मोबाइल साइलेन्ट गर्नुपर्ने हो, गर्नुभएको छ।
अभियान यतिखेर सुनसरीको इनरवाबाट सप्तरीको राजविराजतर्फ जाँदैछ र ठाउँ ठाउँमा यतिखेर मधेसी मोर्चाले विभिन्न बन्द, हडताल र विरोधको कार्यक्रम राखिरहेको अवस्थामा भिडन्तको अवस्था सिर्जना हुने हो कि भन्ने आशंकाहरू पनि गरिएको छ। लोकतन्त्रमा राजनीतिक दल जनता कहाँ जानु आफैमा राम्रो कुरा हो। लोकतन्त्रमा के आफ्नो कुरो अरूलाई कन्भिन्स गराउने र के अरूको कुराबाट आफू कन्भिन्स हुनुपर्छ। यहाँ तर्क र विचार भन्दा पनि भौतिक निषेधको राजनीति हुने हो कि भन्ने अवस्था पनि देखिएको छ। नेकपा एमालेको यो अभियानलाई रोक्न मधेसी मोर्चाले आन्दोलन र हडतालका कार्यक्रमहरू किन गरिरहेको छ? दलहरू किन तर्क वाद विवादबाट समस्याको समाधान खोजिरहेका छैनन्? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव एवं प्रवक्ता केशव झा र नेकपा एमालेका नेता एवं पूर्व मन्त्री सोमप्रसाद पाण्डे। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
केशवजी, तपाईँ सप्तरीबाटै त्यहाँको नेता, तपाईँ युवा नेता होइन, किन सप्तरीमा यतिखेर झडपको स्थिति देखा पर्न थाल्नेको त्यो आशंका गर्न थालिएको छ?
हजुर,
मधेसी मोर्चाले विशेष गरी ठाउँ ठाउँमा बन्द, हडताल, लाठी जुलुस निकालिराखेको छ, त्यो के गरे?
अब खास गरेर मोर्चाको अस्ति निर्वाचनको मिति घोषणा भएपछि हामीले संवादमै रहँदा प्रधानमन्त्रीज्यूलाई, सरकारलाई र खास गरेर काङ्ग्रेस माओवादीलाई भनेका थियौँ कि तपाईँहरूले संशोधन नगरिकन यदि निर्वाचनको मिति घोषणा गर्नुभएछ भने हामीले आन्दोलनमा जानुको विकल्प रहँदैन। त्यसकारण हामीले आन्दोलनको कार्यक्रमहरू घोषणा तत्कालै गर्नुपर्ने बाध्यता भयो र हामीले हाम्रो अहिले भण्डाफोरको अभियानको चरणमा हाम्रो कार्यक्रमहरू छ र यसै बीचमा एमालेको अभियान पनि अगाडि बढ्दैछ। अब जहाँ सहज थियो त्यहाँ त मधेसमा पनि कार्यक्रम सजिलै रूपमा भयो पनि र खास गरेर सप्तरीदेखि पर्सासम्मको क्षेत्रमा पछिल्लो समय पछिल्लो पटकको मधेस आन्दोलनको दरमियानमा जसरी स्वयं केपी ओलीजीले एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री र खास गरेर एमाले पार्टीका नेताहरूले पनि जस्तो जस्तो अभिव्यक्तिहरू दिए, त्यसले गर्दा मधेसमा अलिकति पीडा छ।
अहिले यो जस्टिफाई हुन्छ भने एउटा राजनीतिक दल आफ्नो विचार लिएर, आफ्नो एजेन्डा लिएर जनतालाई बुझाउँछु भनेर गइराखेको अवस्थामा तपाईँले जे जस्टिफाई गर्न खोजिरहनु भएको छ, यो निषेधको राजनीति आफैमा यो जस्टिफाई हुनसक्छ तपाईँको तर्कले?
होइन, हामीले गर्नु हुँदैन, हामीले गरे पनि छैनौँ, हाम्रो कुनै संस्थागत निर्णय पनि छैन। यहाँले हेर्न सक्नुहुन्छ,
ए भनेपछि तपाईँहरूको कन्ट्रोलमा छैन नि तपाईँका कार्यकर्ताहरू?
कार्यकर्ता भन्दा नि त्यहाँ आम जनता सडकमा आएको देखिन्छ। तपाईँले कुनै पनि हाम्रो नेताहरूलाई
मधेसी मोर्चाका स्थानीय तहका नेताहरूले आह्वान गरिराख्नु भएको छ होइन, यतिखेर विरोध भइराखेको छ, बन्द हडताल, हामी आउन दिँदैनौँ, हामी प्रतिवाद गर्छौँ भनिराखिएको छ। यो भौतिक निषेधको राजनीतिमा तपाईँहरूले बाहिर एउटा कुरा भन्नुहुन्छ, औपचारिक तर्क तपाईँहरूको यस्तो छ होइन, हामीले केही गरेका छैनौँ, होइन होइन भन्नुहुन्छ, तर त्यहाँ तल्लो स्तरमा चाहिँ के भइराखेको छ भने भिडन्त र हिंसामाथि टेकेर मधेस आन्दोलनलाई उठाउने तपाईँहरूको नियत सङ्केतहरू देखा परेका छन्।
त्यस्तो पनि होइन। अब अहिले आन्दोलन भइरहेको ठाउँमा कार्यक्रम लिएर पनि जानु हुँदैन। जस्तै हिजै चाहिँ सिडिओले मोर्चा र एमालेको नेताहरूलाई राखेर संवाद गरेको अवस्था छ। त्यहाँ सबैले हाम्रो पनि विरोध जारी नै छ। अब यो बिचमा उहाँहरूले नगरिदिए हुन्थ्यो, अब त्यसमा आम जनता सडकमा हुन्छन्, त्यतिखेर अब कार्यक्रम लिएर आउँदा अलिकति अब असहज परिस्थिति छ। केही दिनपछि एमाले आएर कार्यक्रम गर्दा हुन्थ्यो, हो त्यो गर्दा भए अहिले हुन्थ्यो।
भनेपछि एमाले यतिखेर कार्यक्रम नलगिदिया भए हुन्थ्यो भन्ने तपाईँको तर्क। म आउँछु ल, नेकपा एमालेका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेजी हो होइन, यतिखेर मधेसी मोर्चाले जुन असन्तुष्टि जनाइराखेको थियो त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने प्रयास संसदभित्र हुन सक्ने स्थितिमा नेकपा एमाले अलिकता निषेधको राजनीति गर्न खोज्यो भन्ने बुझाइमा अहिले एमाले न्यु खोज्नको लागि मधेस झर्या छ भनेर बुझ्नेलाई तपाईँसँग त्यो कन्भिन्स गर्ने तर्क छ?
अब कन्भिन्स कुरा होइन, अब म अनुरोध गर्न चाहन्छु, यसको सिलसिला लामो छ। जब भारतीय तर्फबाट नेपालमा नाकाबन्दी भयो र नेपालमा एक खालको अप्ठ्यारो अवस्था सिर्जना हुँदाखेरि केपी ओली नेतृत्वको नेकपा एमालेको नेतृत्वमा सरकार थियो। त्यो सरकार भएको बेलामा त्यो सरकारले आफ्नो स्वाभिमान देखायो, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति, तराई मधेसका जनताको हितको निम्ति आफ्नो स्वाभिमान देखायो। त्यो बिन्दुबाट यो काम सुरु भएको छ। अहिले म नेकपा एमालेलाई निषेध गर्ने काम जुन खालको चाहिँ गतिविधि सुरु भयो त्यो त्यहाँबाट सुरु हुन्छ र मुलुकमा स्वाभिमानको निम्ति लडेको चाहिँ पार्टीलाई त्यस म भन्छु पनि भन्छु, त्यस कारण चाहिँ म यति मात्रै
संसदभित्र नेकपा एमाले निषेध गर्न खोज्यो। सुन्नुहोस् त, संविधान संशोधन मार्फत पाण्डेजी, संविधान संशोधन मार्फत मधेसी मोर्चाको चित्त नबुझिया कुरोलाई संविधानमा स्वीकार्यता बढाउने प्रयासमाथि नेकपा एमाले राष्ट्रवादको नारा अँगाल्यो, अलाप्यो र उसले राष्ट्रियता राष्ट्रहितको विपरीत छ यो संशोधन भन्ने उसले रटेको रटै गर्यो।
म यसमा थोरै प्रश्न गर्न चाहन्छु।
होइन, बिल्कुल यसमा होइन, हामीले त यस विषयमा निषेध गर्यो।
त्यो छलफलमा ल्याएको भए हुन्थ्यो नि, संसदमा भनिएको भए हुन्थ्यो, त्यो त्यहाँ निषेध गरियो नि।
निषेध गर्नुको कारण के छ? एक त यो चाहिँ संवैधानिक रूपमा चाहिँ असंवैधानिक छ, हामीले त्यसमा चाहिँ जोड दिएका छौँ। देखाउनु धारा 274 को 4 र 5 ले गरेको 6 ले गरेको व्यवस्था अनुसार यसरी संशोधन प्रस्ताव खास गरेर चाहिँ प्रदेशको सीमाङ्कन रेखाङ्कनमा फेरबदल गर्न नपाइने व्यवस्था चाहिँ संविधान हामीले गरेका छौँ। त्यो कारणले हामीले असंवैधानिक छ भनेका हौँ। र दोस्रो, अहिले मधेस र पहाडलाई अलग गर्ने कुरो जुन संशोधन आएको छ त्यो चाहिँ मुलुकको हितमा छैन, नेपाली जनताको हितमा छैन, त्यस कारण यसको विपक्षमा छौँ भनेर मात्रै कुरा।
हो होइन, ठिक छ, एमालेको यो धारणा स्पष्ट संसदमा भन्न सक्थ्यो उसले।
अब यो त्यस कारण चाहिँ अब त्यस बाहेकको अरू कतिपय हामीले संविधान संशोधन हुन सक्दैन भन्दैनौँ, तर जुन संविधानले निर्दिष्ट गरेको छ, जुन व्यवस्था गरेको छ, त्यस बाहेकको हामी संसदबाट त्यसलाई पारित गर्न सक्दैनौँ। यो रूपान्तरित व्यवस्थापिका संसदले गर्दैन, त्यसका हामी त्यसको विपक्षमा रहेका हौँ। तर अहिले जुन जोडिएको छ मधेसमा नेकपा एमालेको विपक्षमा त्यहाँको जनमत तयार गर्ने जुन कोसिस भएको छ अत्यन्त त्यो गलत छ। र चाहिँ नेकपा एमालेप्रति नेकपा एमालेको मुलुकको राष्ट्रियताको सवाल, स्वाधीनताको सवाल, सम्मानको सवाललाई, स्वाभिमानको सवाललाई त्यसैको जगमा अहिले चाहिँ यो खालको गतिविधि भएको छ। हामी त दुखी छौँ। यदि राजनीतिक पार्टी हो भनेदेखि, यदि राजनीतिक रूपमा चाहिँ जनताको निम्ति यदि राजनीतिक पार्टी चाहिँ गठन गरियो खोलिएको भनेदेखि यो निषेधको राजनीति गरिनु हुँदैन। अहिले आज चाहिँ प्रवेश गर्न नदिनेसम्मको चाहिँ तयारी भएको छ तराईमा नेकपा एमालेलाई। यो भनेको चाहिँ के राजनीतिक विषय हो? यो बिल्कुल के हो, यो गलत कुरा हो।
तर संविधान सभा सुन्नुहोस् त, संविधान निर्माण गर्दै गर्दा त्यहाँ बहुमत र अल्पमत हुँदैन थियो, तर निषेधको राजनीति तपाईँहरू सङ्ख्याको कुरा बढी गरिरहनु भएको छ।
अर्को निषेध छैन, बिल्कुल हामीले भनेका छौँ यदि चाहिँ होइन गएर संविधान संशोधनमा हामीलाई देखाउनुहोस् धारा 274 गरेको व्यवस्था अनुसार जबसम्म प्रदेश सभा गठन हुँदैन तबसम्म चाहिँ प्रदेश सभा गठन नहुँदासम्मको निम्ति हामीले संविधान संशोधनमा प्रदेशको सीमाङ्कन रेखाङ्कन फेरबदल गर्न सक्दैनौँ।
संविधान संशोधनमा पनि निषेधको राजनीति एमाले गर्यो संसदभित्र भन्ने कुरो छ।
त्यस कारण चाहिँ हामीले अहिले पनि अडान छ हाम्रो, भोलि पनि त्यो अडान रहन्छ।
होइन, यो कुरा नेकपा एमाले यो कुरा संसदबाट भन्न सकिहाल्थ्यो उसले, होइन?
संवैधानिक कुरामा हामी चाहिँ यसलाई चाहिँ छोड्दैनौँ।
संसदबाटै एकअर्कालाई कन्भिन्स गराउने तपाईँहरूको सार्वभौम भनेको संसदै थियो, त्यो थलो थियो, त्यसलाई तपाईँहरूले निषेधको राजनीति गर्ने थलो बनाइदिनु भयो, होइन? अब त्यो कुरा अहिले भौतिक निषेधमा गएर टुङ्गिनेवाला छ, त्यो देखिरहेको छ।
होइन, हामी बिल्कुल गरेका छैनौँ। मलाई देखाउनुहोस् संवैधानिक रूपमा अहिले प्रदेशको सीमाङ्कन रेखाङ्कन फेरबदल गर्ने चाहिँ अधिकार अहिलेको रूपान्तरित व्यवस्थापकीय संसद कहाँ छ देखाउनुहोस्। हामी त्यसपछि अगाडि बढ्न तयार छौँ।
म देखाउँछु कहाँ छ।
ल ल केशवजी,
त्यतिकै मात्रै
यसमा खासै उहाँले जे कुरा भनिराख्नु भएको छ नि, यो कतिको माइन्ड सेट छ, कति विभेदकारी तरिकाले यो संविधान जारी गरिरहेको छ भन्ने उहाँले जुन धारा 274 को उल्लेख गर्दै हुनुहुन्छ त्यसको उपधारा 4, 5, 6, 7 र 8 दुनियाँकै यस्तो विभेदकारी धारा हुँदैन। आज तपाईँले म उदाहरण दिन चाहन्छु कि भारतमा 13वटा प्रदेशदेखि सुरु भएको आज 32वटा पुगेको छ, अमेरिकामा 16वटादेखि सुरु हुँदा 50वटा आज पुगेको छ। तर यहाँ अघोषित रूपमा प्रदेश बनाउनै नसक्ने, सीमाङ्कनमा फेरबदल गर्नै नसक्ने गरी अघोषित रूपमा यहाँ बन्द गरिएको छ त्यो धारा 274ले। धारा 274मा अब यदि कुनै प्रदेशमा तपाईँलाई पछि सिमाना हेरफेर गर्नु पर्यो भने अहिलेको धारामा तपाईँले व्यवस्था हेर्नु पर्यो भने बहुमत प्रदेशको 2/3 चाहियो अरे, यस्तो पनि धारा हुन्छ एउटा कुरो।
ल ल केशवजी ठिक छ। ल यो समस्या सुन्नुहोस् त, संविधानमा समस्याहरू छन् होला, तर जे तपाईँहरू गरिराख्नु भएको छ यो संविधानमा भएका समस्यालाई सम्बोधन गर्ने प्रयासै होइन भने यो तपाईँहरूले जे गरिरहनु भएको छ अहिले
तर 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 होइन, सुन्नुहोस् न, होइन होइन, म तपाईँको त्यो अघिल्लो प्रश्नको जवाब क्लियर गर्न चाहन्छु। उहाँले जसरी भन्नुभयो नि सीमाङ्कन फेरै बदल गर्न नहुने यो संविधानमा छ, छैन त्यस्तो।
होइन, ठिक छ भने आफ्नो अडान लिन पाउँछ क्या पार्टीले। तर सुन्नुहोस् न केशवजी,
संविधानको धारा 295 मा स्पष्ट रूपमा सीमाङ्कन आयोगको प्रावधान राखिएको छ सङ्क्रमणकालीन व्यवस्थामा।
मलाई एउटा कुरा भनिदिनुहोस् त, मलाई एउटा कुरा भनिदिनुहोस् हाम्रा दर्शकको लागि, यतिखेर राष्ट्रिय राजनीतिमा जे खालको एउटा समस्या देखिएको छ, जुन राजनीतिक समस्या देखिएको छ, जुन राजनीतिक गतिरोध देखिया छ, यो समस्या सल्टाउने गरी न एमालेको अभियान देखियो न मधेसी मोर्चाको प्रतिवाद, यो सल्टाउने गरी होइन। यो त तपाईँहरू भौतिक रूपमा हिंसामा उत्रिने र त्यो हिंसाको पृष्ठभूमिमा मधेसी मोर्चा आफ्नो मधेसको आन्दोलनलाई फेरि जगाउन चाहन्छ। तपाईँहरूको हिजोको पृष्ठभूमि हेर्ने हो भने त पचासौँ लाख घोषणा गरे हो नि त, कोही मान्छे मारिए भने त्यसको परिवारलाई पचासौँ लाख दिन्छौँ भन्ने कुरा हो नि त, होइन?
गरेका छैन। तपाईँले के मोर्चाको कुनै निर्णय सुन्नु भएको छ? सुन्नु भएको छ मोर्चाको कुनै निर्णय?
होइन, सबै औपचारिक मात्रै होइन, औपचारिक मात्रै कुरा त हुँदैन नि राजनीतिमा।
अनौपचारिकमा पनि कुन नेताले कुनै नेताले कुनै कुरा बोल्दैमा त्यो
अनि सार्वजनिक रूपमा बोल्या हो नि त, त्यो अभिव्यक्त सार्वजनिक रूपमा आएको छ, अहिले त्यसको खण्डन आएको छैन।
सार्वजनिक रूपमा केपी ओलीजीले पनि त धेरै कुरा बोल्नु भएको छ नि, मानवीय, त्यही त मानवीय संवेदनालाई जोडेर हो।
सोध्छु नि त म केपी ओलीजीको नेतालाई म सोधिहाल्छु नि, उहाँको कार्यकर्तालाई।
त्यसकारण हामीले त्यो कुरा बोलेका छैनौँ। त्यस्तो कसैले बोलेको छ भने त्यो गलत गरेको छ। शहीदको मूल्य तोकिने काम हुँदैन। गिरिजा प्रसादले पनि त्यतिखेर गलत गरेको थियो, शहीदको मूल्य तोकिनु हुँदैन, तर गलत गर्छन्। यहाँ नेताहरू भावावेशमा बढी बोल्छन्, कुनै कुरालाई विचार विमर्श गरेर समाजलाई कसरी जोडेर राख्ने भन्नेतिर ध्यान जाँदैन।
ल मलाई भनिदिनुहोस् न त केशवजी, तपाईँहरूको शब्दमा एमाले मधेस विरोधी, एमाले अहिले संविधान संशोधन हुन दिएन भनिराख्नु भएको छ भने तपाईँले जे गर्न खोजिराख्नु भएको छ एमालेको अभियानको विरुद्धमा, यो चाहिँ तपाईँहरूले चाहिँ सही राजनीति गरिरहनु भएको छ?
होइन, हामीले कुनै पनि पार्टीको कार्यक्रम विरोध गर्नु हुँदैन भन्ने नै मान्यता राख्दछौँ र हामीले विरोध गरे पनि छैनौँ। एकदम प्रष्ट हुनुहोस्, आम जनता त्यसको विरुद्धमा उत्रिया छन्।
कसले गरिराखेको छ अहिले यतिखेर?
हामीले त खालि बिचमा मिडिएटिङको काम गरेर हामीले के भन्यौँ भने अहिले मधेसमा एमालेको प्रति वितृष्णा छ, पीडा छ एमाले भनेका कुराहरूको। त्यसकारण अहिले कमसेकम अहिले मैले त्यही भनिरहेको छु, त्यो थाहा छ,
एमालेको अभियानको सङ्ख्या देखिराख्नु भएको छ तपाईँ? लाखौँको सङ्ख्यामा जनता त्यहाँ एमालेमा, मधेसका जनता, थारूका जनता, थारू मधेसीहरू छन्, अनि वितृष्णा छ भन्नुहुन्छ।
त्यो थाहा छ, म त्यही भन्दैछु। कहाँको जनसङ्ख्या तपाईँले कहाँ देख्नुभयो?
झापाको काकटभेट्टादेखि अहिले
75वटै जिल्लाबाट तपाईँले गाडी लिएर जानुभएको छ, सुन्ने पनि उही, जुलुसमा बढ्ने पनि उही, अनि तपाईँले के देख्नु भएको छ?
सुनसरी सप्तरीसम्म आइपुग्दा जुन खालको अभियानमा सङ्ख्या देखिया छ, यो अरूलाई
त्यो त आम जनताको वितृष्णा छ के, मैले त्यही भनेको। उहाँहरूको झन् बढी मान्छे बढोस्, धेरै कार्यक्रम राम्रो होस् भन्नेमा हाम्रो कुनै ऊ भएन भने, खालि हाम्रो भनाइ के हो भने अहिले असहज परिस्थिति भएको बेलामा यहाँहरू भिडन्त ननिम्त्याइदिनुहोस्, कमसेकम साम्य हुन दिनुहोस्, यहाँहरूले पनि आफूले गरेका कुराहरूलाई रियलाइजेसन गर्नुहोस्।
होइन। एमालेको कुरा सुने हुन्छ नि त भने जनताले, एमाले के भनिराखेको रहेछ, उसका एजेन्डाहरू के रहेछन्, संविधानमा के के ल्याएछ एमाले, त्यो तपाईँहरूले बनाउनु भएको हो नि त।
जनतै तयार छैनन् सुन्न, त्यही त भनिरहेको छु मैले। जनता तयार छ भने सुनाउनुहोस् नि त, हामीले मात्रै बनाएको होइन, त्यही जनता सडकमा ओर्लेको होइन आन्दोलनमा।
ल सोमप्रसादजी, यतिखेर नै नेकपा एमालेलाई यो अभियानको आवश्यकता के थियो, औचित्य के थियो? हेर्नुहोस् त, यहाँ त भिडन्तका आशंकाहरू गरिराखिया छ।
होइन, अब एउटा म एकदम प्रश्न पार्न चाहन्छु कि नेकपा एमाले कुनै विषयसँग जोडेर अभियान अगाडि बढाएको छैन। मुलुकको हितको निम्ति हिजो 2073 साल जेठ 15 गते बजेट हेर्नुहोस्, तराई केन्द्रित बजेट हामीले चाहिँ ल्याएका छौँ। त्यसबाहेकका सम्पूर्ण सुन्नुहोस्, बढी गतिविधि हामीले गरेका छौँ।
अहिले त बजेट लिएर त गएको छैन नि त एमाले, एमाले त नारा लिएर गएको छ।
जुन आज मधेस विरोधी पार्टी हो भन्ने खालको जुन प्रचार गरिएको छ, अहिले पनि
कसरी होइन भने एमाले पार्टी कसरी होइन मलाई भनिदिनुहोस् त।
एउटा हिसाब राख्नुहोस्, त्यहाँ हिसाब राख्नुहोस्। यदि चाहिँ तपाईँले हिसाब हेर्नुभयो भनेदेखि तराई मधेस मोर्चाको चाहिँ जुन अहिले आन्दोलनरत चाहिँ पार्टी के अरे समूह छ, त्यो पार्टी त्यो समूहभन्दा नेकपा एमालेमा विजय गरेर आउने, नेकपा एमालेमा त्यहाँबाट त प्रतिनिधित्व गरेर आउने सांसदको सङ्ख्या बढी छ। भनेपछि चाहिँ अब अरू पार्टी छोडिदिउँ, आखिरमा चाहिँ कति सङ्ख्या छ भन्ने कुरा हामीलाई पनि प्रश्न छ।
होइन, सुन्नुहोस् न, लोकतन्त्रमा
र त्यहाँ हो विरोध गर्ने कुरा, विद्रोह गर्ने कुरा, यो कुरा गर्न सकिन्छ।
तपाईँहरू
तर चाहिँ
सुन्नुहोस् न
सङ्ख्या उहाँहरूको बढी छ भने सडकमा मान्छे कसरी आयो?
ठिक छ, अहिले म च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस्, स्थानीय निर्वाचन गरौँ, अहिले स्थानीय निर्वाचन गरौँ।
मतपेटिका त उहाँले फेरि फेरि उहाँहरूले मतपेटिका बदली बदली चेन्ज गरी गरी जित्नु भएको छ, नभए त सडकमा जनता आउनु हुँदैन थियो नि।
तपाईँहरूको हिम्मत छ, तपाईँहरूसँग जनता छ भने आउनुहोस्, स्थानीय निर्वाचन गरौँ। त्यसैबाट चाहिँ सिनाफाना हुन्छ, त्यसैबाट चाहिँ कति मत देखियो भन्ने कुरा चाहिँ त्यहीँबाट परिणाम निस्किन्छ।
सोमप्रसादजी, सुन्नुहोस् न, तपाईँहरूले गरेको भनेको के विचार, सुन्नुहोस् न, के विचार, के भौतिक, सुन्नुहोस् त पाण्डेजी, तपाईँहरूले गरेको भनेको के विचार र भौतिक निषेधको राजनीति, के सडकमा देखिएको लोकप्रियताको राजनीति, यो दुवै संवेदनशील र गम्भीर लोकतन्त्रको लागि यो दुवै मानक होइनन्।
हामी त तयार छौँ, यसमा त कुनै शङ्का छैन, कुनै चिन्ता हामीलाई छैन। बिल्कुल
सडकमा देखिएको एउटा लोकप्रियताले पनि
तपाईँले लोकप्रियता त्यसरी हामी जानु हुँदैन। यो आफ्नो पार्टीको आफ्नो कार्यक्रम हुन्छ, पार्टीको उहाँहरूले गर्नुहोस्, हामीले पनि कुनै राजनीतिक पार्टीलाई आफ्नो कार्यक्रम अगाडि नबढाउनुहोस् भन्दैनौँ।
यसले मात्रै निर्भर गर्दैन, तपाईँहरूले लिने एजेन्डाहरू त यसबाट मात्रै नहोस्।
तपाईँहरू आउनुहोस् न, ल्याउनुहोस्, जनताको चाहिँ सहमति लिनुहोस्, जनताको मन जित्नुहोस्, हामी तयार छौँ।
होइन, अघि यहाँ केशवजीले जे राख्नुभयो नि होइन, सुन्नुहोस् त सोमप्रसादजी,
तर जनताको मन जित्यो भनेर त्यो जनताको मनलाई भाँच्नको निम्ति, त्यसबाट चाहिँ विमुख गर्नको निम्ति जुन अनर्गल प्रचार गरिएको छ, गलत प्रचार गरिएको छ, त्यससँग हामी बिल्कुल सहमत छैनौँ।
तपाईँहरू मधेसका जनतालाई के
नेकपा एमालेप्रति जुन तराईमा अलग गर्ने र तराईसँग चाहिँ विमुख उनीहरूलाई चाहिँ निषेध गर्ने जुन काम भएको छ मधेसी मोर्चाबाट, त्यो बिल्कुल गलत छ, त्यो अराजनीतिक छ, त्यो चाहिँ कुनै अप्रजातान्त्रिक पनि छ र चाहिँ त्यो कुनै पनि राजनीतिक।
सुन्नुहोस् त, तपाईँहरू मधेसी जनतालाई आफ्नो कुरो सुनाउन गए कि मधेसी जनताको कुरो सुन्न गए?
हामी त मधेसी कुराको, मधेसी जनताको कुरा सुन्नु गएको, उनीहरूको चाहिँ समस्याको बारे हाम्रो पार्टीको चाहिँ जुन सोच हो, हाम्रो पार्टीका कार्यक्रम हुनु हामी जनताको बिच राख्छौँ, उनीहरू स्वीकार्य हुन्छ, उनीहरूलाई चाहिँ त्यसलाई चाहिँ स्वीकार्नु सक्नुहुन्छ, हाम्रो पार्टीमा आउनुहुन्छ, नसके अर्को पार्टीमा जानुहुन्छ, हामीलाई केही त्यसमा चिन्ता छैन।
सुन्नु भएको थियो त, मधेसी जनताको प्रतिनिधित्व गर्ने दलहरूको एजेन्डा चाहिँ नसुन्ने होइन?
तर मात्र के हो भनेदेखि यस्तो अवरोध, यस्तो खालको निषेधको राजनीति गरिन हुँदैन। यो राजनीतिक रूपमा चाहिँ अत्यन्तै अराजनीतिक छ, अलोकप्रिय छ र चाहिँ यो अप्रजातान्त्रिक छ।
होइन, तपाईँहरूले गर्न हुने निषेधको राजनीति होइन, सुन्नुहोस् त, संसदभित्र तपाईँहरू निषेधको राजनीति गर्नुहुने, अरूको विचारै सुन्न नहुने, अरूको एजेन्डालाई राष्ट्रघाती करार गर्न हुने।
गरेका छैनौँ हामी त्यो पार्टीका मान्छे हौँ, त्यो पार्टी हो जसले तराई मधेस आन्दोलनमा मधेसी मोर्चाले राखेको प्रस्तावलाई हामीले संविधान संशोधन मार्फत पनि सम्बोधन गरेका छौँ। त्यो मात्रै होइन, हामीले चाहिँ सरकारमा हुँदाखेरि 35 पटक त वार्ताको निम्ति हामीले चाहिँ योजना बनाएर हामीले वार्तामा उहाँहरूलाई चाहिँ सम्मिलित गरेका छौँ। हामी कहाँ कमी गरेका छौँ?
हुन्छ, म यतिखेर हुन्छ पाण्डेजी रोकेँ,
तराई मधेसबाट आएको प्रस्तावलाई हामीले एउटा थोरै मैले यहाँ प्रश्न पार्न चाहन्छु। संविधान संशोधन कुरा गर्नुभयो, उहाँहरूले जुन खालको प्रस्ताव ल्याउनु भएको थियो त्यो प्रस्ताव पुरा गर्नुको निम्ति, पास गर्नुको निम्ति हामीले संविधान संशोधन मार्फत गरेका छौँ।
हुन्छ, म यतिखेर
तर उहाँहरूलाई के हो, एउटा प्रस्ताव राख्नुहुन्छ, त्यसले त्यो पुरा भयो भने अर्को प्रस्ताव आउँछ।
हस्
उहाँहरूको अनन्त अनन्त छ त्यो प्रस्ताव चाहिँ त्यो चाहिँ पुग्नेवाला, त्यो चाहिँ टुङ्गो लाग्नेवाला होइन।
हुन्छ, यतिखेर म हुन्छ पाण्डेजी रोकेँ, तपाईँ कहाँ फेरि आउँछु।
उहाँहरूको चाहिँ अजेन्डा छुट्टै छ। त्यस कारण चाहिँ तराईको चाहिँ जुन लोकतान्त्रिक पार्टीको नामबाट
म नेकपा एमालेको अभियान भइरहेको स्थान यतिखेर सप्तरीतर्फ म हाम्रा दर्शकहरूलाई लान चाहन्छु। यतिखेर हाम्रा एबिसी सहकर्मी दण्ड गुरुङ हाम्रो टेलिफोन सम्पर्कमा सप्तरीबाट हुनुहुन्छ। हजुर नमस्कार दण्डजी। हेलो हेलो, मलाई सुनिरहनु भएको छ?
हजुर, हेलो, तपाईँसँग म फेरि एकछिनपछि कुरा गर्छु कि प्राविधिक समस्याका कारणले गर्दा हाम्रो स्टुडियोमा तपाईँको आवाज आउन सकिरहेको छैन। हजुर दण्डजी, नमस्कार, स्वागत छ कार्यक्रममा। अहिले तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
दलका कार्यकर्ताहरू पनि सुरक्षाकर्मीहरूले पनि त्यस्तो अवरोध गर्नु भएको छैन। उहाँहरूलाई शान्तिपूर्ण ढङ्गले सुरक्षा कर्मीहरूकै छेउमा उहाँहरूले विरोध प्रदर्शन गरिराख्नु भएको छ।
दण्डजी, तपाईँले भन्नुभयो केपी ओलीजीको नामै किटेर उहाँको विरोध गरेको र एमालेको भन्दा पनि ओलीजीको विरोध भइराखेको छ भन्ने कुरा गर्नुभयो। अहिले मधेसी मोर्चाका कार्यकर्ताहरू र जहाँ जुन विरोधमा उत्रिरहेका मानिसहरूले चाहिँ कसको विरोध गरे, एमालेकै विरोध गरिराखेका छन् अथवा केपी ओलीजीप्रतिको वितृष्णा हो अथवा के हो यो? अहिले तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन, अब उहाँहरूको मोर्चाले नेपाली के अरे नेकपा एमालेको उहाँहरूको आक्रोश चाहिँ मैले यहाँहरूलाई यति मात्रै जानकारी गराउन चाहेँ कि उहाँहरूको आक्रोश जो विरोधमा उत्रिनु भएको छ उहाँहरूको आक्रोश चाहिँ पार्टीको विरुद्धमा खास देखिएको छैन। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नामै किटेर उहाँको विरोध गरिराख्नु भएको छ प्रदर्शनकारीहरूले। त्यस अर्थमा पनि मैले पार्टीको भन्दा पनि एउटा व्यक्तिको चाहिँ व्यक्तिगत हिसाबले चाहिँ एउटा विरोध गरेको पायौँ भन्न खोजेको।
हजुर, अहिले त्यहाँ मधेसी मोर्चा अथवा जो विरोध गरिरहनु भएको छ उहाँहरूको सङ्ख्या कस्तो छ अथवा सुरक्षा स्थिति कस्तो छ? अभियानका कार्यकर्ता, नेता कार्यकर्ताहरू र उहाँहरूको जुन भौतिक दूरीको अवस्था के नजिकै नजिकै हुनुहुन्छ अथवा भिडन्तको सम्भावनाका कुराहरू आइराखेका छन्, यहाँ आशंकाहरू भइराखेका छन्, त्यस्तो स्थिति केही देख्नुहुन्छ?
होइन, त्यस्तो छैन। अब जस्तो चोक चोकमा जम्मा हुनुभएको छ, हामीले विशेष गरेर भारदह सप्तरीको चाहिँ भारदहमा चाहिँ चोकमा अलि धेरै सङ्ख्यामा चाहिँ हामीले देख्यौँ।
हजुर।
यहाँनिर चाहिँ फेरि यो बर्मजिया, अहिले हामी बर्मजिया भन्ने ठाउँमा आइपुगेका छौँ। बर्मजिया भन्ने स्थानमा चाहिँ फेरि यहाँ एमालेका कार्यकर्ताहरूले नै रोडको छेउमा बसेर हात हल्लाइराख्नु भएको छ, अभिवादन गरिरहेको, के अरे नेताहरूलाई चाहिँ स्वागत गरिरहेको पनि हामीले देखिरहेका छौँ। र विशेष गरेर मोर्चाको कार्यकर्ताहरू त्यति धेरै ठुलो सङ्ख्यामा नभए पनि थोरै सङ्ख्यामा भए पनि उहाँहरूले चाहिँ आफ्नो विरोध चाहिँ जनाइराख्नु भएको छ र सुरक्षा स्थिति त निकै कडा पारिएको छ। र यहाँ रोडको छेउछेउमा महिलाहरू पनि हामी देखिरहेका छौँ। महिलाहरूले पनि
स्वागतको लागि बस्नुभएका महिलाहरूको कुरा गर्नुभयो।
यहाँ बर्मजियामा चाहिँ फेरि उहाँहरूको पार्टीकै तर्फबाट स्वागत गर्ने कार्यक्रमहरू राखिएको रहेछ। यहाँनिर चाहिँ स्वागतहरू भइरहेको हामीले देखिरहेका छौँ। हामी त्यहाँ अगाडि त पुग्न सकेका छैनौँ, हामी पछाडिबाट हेरिरहेका छौँ। यहाँनिर चाहिँ अलिकता बढी भिडभाड जस्तो छ, यहाँ हामीले प्रष्ट ढङ्गले अहिले देखिरहेका छैनौँ।
हजुर।
यहाँ अगाडि ट्राफिक अलिकति जाम भइरहेको छ।
ओहो।
यहाँ दोहोरो अहिले यो हाइवेमा चाहिँ यातायातको साधनहरू सुचारू रूपमै चलिरहेको छ। ठुल्ठुलो सवारी साधन चलेको कारणले पनि यो अवरोध हुन सक्छ भन्ने हो। त्यसो हुँदाखेरि अहिले यो उसमा चाहिँ यो राजमार्गमा चाहिँ आवागमन पनि अलिकति अवरुद्ध पनि भइरहेको छ।
हजुर।
अलि यो ठुल्ठुलो गाडीहरू पनि चलिरहेको कारणले पनि त्यसो भएको हुनसक्छ।
आजको मेची महाकाली अभियानको आजको कार्यक्रमको बारेमा केही बताइदिनुहोस् न, आज कहाँ छ कार्यक्रम अब?
बिहान कार्यक्रम चाहिँ इनरुवामा भयो, सुनसरीको इनरुवामा।
हजुर।
र इनरुवा पछाडि त्योभन्दा अगाडि सानो सानो कोण सभाहरू झुम्कामा पनि भएको थियो। र अब यो सप्तरीको राजविराजमा हुँदैछ एउटा सभा र त्यसपछि गएर कञ्चनपुरमा गएर चाहिँ त्यहाँ यो सभा सकिनेछ। यहाँ चाहिँ केही समय यहाँ यो मेची महाकाली अभियानका नेता तथा कार्यकर्ताहरूले यो बर्मजिया मा चाहिँ एउटा विश्राम गर्ने कार्यक्रम मिलाएको भन्ने हामीले जानकारी प्राप्त भएको छ। र यहाँ केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरू अहिले यो सशस्त्र प्रहरीको क्याम्पमा उहाँहरू केही समय, क्याम्प पनि सँगै छ यो बर्मजियामा, र यो क्याम्पमा चाहिँ उहाँहरू केही समय विश्रामका लागि जानुभएको छ। दन्तकली गण यो बर्मजिया, सप्तरीको बर्मजिया भन्ने ठाउँमा उहाँहरू अहिले यहाँ केही समय विश्राम गर्ने र त्यसपछि अभियानमा अगाडि बढ्ने भन्नुभएको छ।
हजुर।
र अहिलेको स्थिति यही नै हो।
अब आज नेकपा एमालेको मेची महाकाली अभियान अस्तिबाट सुरु भएको अभियान आज तेस्रो दिनमा छ र झापा हुँदै मोरङ सुनसरी जो विशेष गरी आदिवासी जनजाति बाहुल्य क्षेत्र हो, त्यो क्षेत्रमा जुन खालको तपाईँ हेर्दै हुनुहुन्छ पहिलो दिनदेखि त्यहाँ यहाँ भौतिक रूपमा उपस्थित भएर तपाईँले के फरक पाउनुभयो? हिजो अस्तिको अभियानको त्यहाँ उल्लेख्य अब मानिसको उपस्थितिको सङ्ख्या र आज चाहिँ अब विशेष गरी 2 नम्बर प्रदेश सप्तरीमा जुन चाहिँ मधेस बाहुल्य क्षेत्र पनि हो यो, यतिखेर मधेसी मोर्चाले विशेष गरी नेकपा एमालेलाई आरोप लगाउँदै आइरहेको छ, मधेस विरोधी पार्टीको रूपमा उसले जुन खालको आरोप लगाउँदै आइरहेको थियो छ, र यतिखेर तपाईँले के पाउनुभयो मान्छेको उपस्थितिको कोणबाट र उनीहरूको मनोविज्ञानको कोणबाट? हिजो अस्तिको अभियानको त्यो जुलुस अथवा अभियानमा सामेल भएका मानिसहरूको सङ्ख्याको हिसाबले र अन्य हिसाबले पनि तपाईँले के पाउनुभयो डण्डजी?
हिजो अस्तिको दुई दिनको अभियान एउटा हिसाबले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै एउटा गृह जिल्ला र छिमेकी गृह जिल्ला भएका कारणले गर्दा पनि त्यो जिल्लाहरूमा एउटा खालको छुट्टै उत्साह, छुट्टै उमङ्ग र छुट्टै एउटा जोस जागरका साथ कार्यकर्ताहरू सहभागी भएको देखिन्थ्यो। र त्यहाँनिर सामान्यतः हेर्ने हो भने हामीले के विश्लेषण गर्न सक्छौँ भन्दाखेरि यो एउटा हामीले दृश्यहरूमा नै देखायौँ, त्यहाँ साँच्चै नै छुट्टै खालको एउटा जनलहरको उपस्थिति देखिन्थ्यो। आजको उपस्थिति पनि त्यस्तो घटेकै भन्न त सकिन्न, तथापि अलिकति हिजो अस्तिको तुलनामा चाहिँ आज बढी तनावमा हो कि भन्ने कार्यकर्ताहरूको मनोविज्ञान बुझ्न सक्छ। खास गरेर अलिकता यो परिस्थिति चाहिँ फेरि यहाँ मधेसमा प्रवेश गरिसकेपछि नेकपा एमालेलाई मधेस विरोधी पार्टी हो भनेर जुन ढङ्गले बुझ्ने काम भएको छ, त्यस कारणले गर्दाखेरि पनि अलिकता तनावपूर्ण स्थिति चाहिँ कार्यकर्ताहरूले महसुस गरेका छन्। तथापि यो र्यालीमा झन्डै झन्डै 400को सङ्ख्यामा मोटरसाइकलहरू नै यो र्यालीको अगाडि पछाडि दायाँ बायाँ सहभागी छन् र 400मा 200 दुई दुईजना गरेर बसेका छन्। त्यसै गरेर झन्डै झन्डै 150देखि 200वटा गाडीहरू, जिपहरू, कारहरू चाहिँ नेता कार्यकर्ताहरू सहभागी छन्।
र स्वयंसेवकहरूको झन्डै झन्डै अब काठमाडौँबाटै आएका 2000 स्वयंसेवक र तराईका यहीँ काठमाडौँ यहीँ स्थानीय स्वयंसेवकहरू गरेर झन्डै 3000 जस्तो स्वयंसेवकहरू नै सँगसँगै भएका कारणले गर्दा पनि यो स्थितिमा अब अगाडि चाहिँ यो र्यालीहरू अगाडि बढिरहेको छ।
हजुर।
र त्यस अर्थमा यो सामान्यतः यसले एउटा खालको मधेसमा चाहिँ यो आफूमाथि लागेको भ्रम चुर्नका लागि जुन अभियान गरेको भनेको छ एमाले, त्यस क्रमले कार्यकर्ताहरूमा चाहिँ फेरि होइन हामीले यो भ्रम चुर्न पर्छ है भन्ने हिसाबले पनि अगाडि बढेको चाहिँ हामीले पाएका छौँ।
हामीले दृश्यमा पनि देखिराखेका छौँ र हिजो अब एमाले पहिला भन्दै आएको कुरा करिब 15 लाखसँग सिधै परिचालन गर्ने र 50 लाख जनता कहाँ पुग्ने भन्ने उसको अभियानको उद्देश्य थियो। यतिखेर तपाईँले सङ्ख्याको हिसाबले हेर्दा प्रहरीको रिपोर्ट अनुसार हिजो अस्तिको जुलुसमा करिब 10,000 भन्दा बढीको सङ्ख्या एउटै जुलुसमा हिँडिरहेको भन्ने रिपोर्टिङ बाहिर आइराखेको थियो। आज सङ्ख्याको हिसाबले हेर्दा के छ स्थिति?
सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने हिजोको तुलनामा इनरुवाकै जनसभालाई हेर्ने हो भने त त्यति कमी थिएन, तर अब यो अगाडिको र्यालीहरूमा के कसो हुन्छ त्यो चाहिँ भन्न सकिन्न। अगाडिको र्यालीहरूको अवस्था चाहिँ हामीले अहिलेसम्म अब हामी अगाडि बढ्दैछौँ। यहाँ ठाउँ ठाउँबाट हिजो चाहिँ ठाउँ ठाउँमा चाहिँ स्वागत गर्नेहरू थिए, आज स्वागत गर्ने भन्दा अलिक विरोध गर्नेहरू बढी देखिएको छ। त्यस कारणले गर्दाखेरि स्वागत गर्ने अनि केही र्याली सँगसँगै अगाडि बढ्ने क्रम हिजोको देखिन्थ्यो, तर आज चाहिँ अनि यो र्यालीमा चाहिँ थपिने क्रम चाहिँ कम छ। त्यस अर्थमा चाहिँ अलिकता जनसहभागिता कम हुन्छ कि भन्ने अनुमान चाहिँ अहिले गर्न सकिन्छ। तथापि यो होइन कि फेरि जुन ठाउँमा हामी पुग्दैछौँ, जुन ठाउँमा र्याली गरेर यो टोली त्यहाँ पुग्ने छ, त्यसपछि मात्रै त्यहाँको जनसहभागिता कस्तो छ के छ भनेर भन्न।
हुन्छ दण्डजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एबिसी सहकर्मी दण्ड गुरुङ। हामीलाई सप्तरीको बरबजियाबाट यतिखेर त्यहाँको नेकपा एमालेको मेची महाकाली अभियानको बारेमा अहिले त्यहाँको स्थितिको बारेमा बताउँदै हुनुहुन्थ्यो। केशवजी, ल देख्नु पनि होइन, जुन खालको जनसङ्ख्या, जुन खालको जनताको त्यो एउटा उत्साह देखा परेको छ होइन, जुन खालको जनताले त्यहाँ स्वागत गरिराखेका छन्, यस हिसाबले हेर्दा पनि त एमाले तपाईँहरूले भने जस्तो मधेस विरोधी पार्टी होइन।
हजुर,
मधेसका नेताहरू जो आफूलाई मधेसका ठेकदार ठान्छन् र आफू सत्तामा हुँदा मधेसलाई केही पनि गरेनन् होइन, त्यसले मात्रै मधेस के अरे नेकपा एमालेलाई मधेस विरोधी पार्टी भन्या हो भन्ने कुरा त पुष्टि भयो कि भएन भन्नुहोस् त?
सत्तामा हुँदा केही गरेनन् भन्ने जुन कुरा गर्नुभएको छ नि, यो सत्ता पनि बडा विचित्रको कुरा हो। यो अस्थायी सत्ता हो। थायी सत्तामा हामी म त्यही भन्दैछु, अस्थायी सत्तामा तपाईँ मन्त्री बन्दैमा तपाईँको अनुकूलता केही हुँदैन यो देशमा।
गर्न मिल्दैन होइन त्यसमा? ए
जबसम्म तपाईँको थायी सत्तामा पहुँच हुँदैन, पकड हुँदैन, त्यहाँ तपाईँको समान पहुँच हुँदैन, प्रतिनिधित्व हुँदैन, तबसम्म तपाईँले केही गर्न सक्नुहुन्न। यो देशको हरेक मेकानिजममा कसको वर्चस्व छ, कुन तरिकाले यसलाई कब्जा गरिएको अवस्था छ, त्यो तपाईँले महसुस गर्न सक्नुहुन्छ।
त्यसो भए त थायी सत्तामा कोही पनि छैन होला यतिखेर। काङ्ग्रेस, एमाले, माओवादी उसले पनि गर्न सकेन भनेर किन नबुझ्ने? त्यसो हो भने तपाईँहरूले गर्न नसकेको कुरा।
काङ्ग्रेस, एमाले, माओवादी नै थायी सत्तामा छन्, भन्नु भएन? तिनीहरूकै हालिमुहाली छ, तिनीहरूकै वर्चस्व छ, तिनीहरूकै पकड छ। त्यसैलाई त अहिले यो समावेशी मुलुक बनाउन खोजिएको हो, प्रतिनिधित्वको हिसाबले पनि होइन, सबैको समान पहुँच होस्, सबैको प्रतिनिधित्व होस् भन्नका लागि त यो लडाइँ चलिरहेछ। सबैको भइदिने हो भने त भोलिदेखि त लडाइँ नै हुँदैन। जस्तो हामी शान्तिपूर्वक हिजो थियो त्यस्तै
होइन होइन, विचारको लडाइँ गरौँ, तर्क वितर्कको लडाइँ गरौँ, भौतिक रूपमा तपाईँहरू लडाइँमा उत्रिने हो कि भन्ने आशंकाहरू होइन, त्रासहरू बढिराखेको छ।
छैन। अहिले भर्खरै भर्खरै यहाँलाई रिपोर्टिङ भयो नि, आम जनता जसलाई चित्त बुझाएको छैन उसले कालो झन्डा त देखाउन पाइयो, यो लोकतन्त्रमा त्यो पनि स्वतन्त्रता हो। फेरि कालो झन्डा देखाएको छन्। यहाँ त म यहाँलाई खालि स्मरण गराउन चाहन्छु, आज जसरी यहाँले बोलाउनु भयो त्यसै गरी यहाँले एकचोटि आजभन्दा 6-7 महिना अगाडि, 8 महिना अगाडि पनि बोलाउनु पर्थ्यो, जुन दिन मधेसी मोर्चाको कार्यक्रमहरू इटहरीमा होइन अनि के भन्छ लालबन्दीमा राख्दाखेरि जुन परिस्थिति सिर्जना भएको थियो, जसरी मञ्चै तोडफोड गरेर सबै आगजनी भएको थियो, त्यो घटना त यहाँले सम्झिनु भयो होला नि।
हो ल ल, म सोमप्रसादजीलाई सोधिहाल्छु त्यतिखेर होइन, इटहरीमा नेकपा एमाले मधेसी मोर्चाको जुन खालको मञ्च नै भत्काउने काम गर्यो, निषेधको राजनीति गर्न एमाले कहाँ कम छ भने अहिले पर्दा चाहिँ तपाईँहरू के गर्नुहुन्छ, डिफेन्सिभ हुनुहुन्छ?
बिल्कुल यसमा जुन खालको प्रकार त्यति बेला पनि अराजक ढङ्गको र अराजक समूहले त्यहाँ आफसे आफसे त्यो एक खालको चाहिँ सिर्जना परिस्थिति सिर्जना गर्यो।
अराजक समूह एमालेभित्र किन छन् भने तपाईँहरू कारवाही गर्न किन सक्नुहुन्न?
एमालेभित्र त्यति बेला पनि अहिले जसरी चाहिँ ढङ्गामुढा गर्ने काम, कालो झन्डा देखाउने काम र ठाउँ ठाउँमा अवरोध गर्ने चाहिँ त्यो जुन सप्तरीमा भएको छ त्यही ढङ्गको चाहिँ गतिविधि त्यति बेला भएको थियो।
त्यो त जनताको स्वतःस्फूर्त विरोध गर्ने अधिकार लोकतन्त्रमा हुन्छ कि हुँदैन?
बिल्कुल होइन, यसमा चाहिँ कसैलाई दुविधा नभए हुन्छ।
सुन्नुहोस् त, एमाले त्यहाँ जुलुस लिएर गयो भन्दैमा विरोधै गर्न नपाउने, कालो झन्डा देखाउन नपाइने त्यहाँका जनताले?
अहिले भर्खरै चाहिँ रिपोर्ट सुन्नु होइन, अब ठिक छ, विषयवस्तु मिल्छ भने देखाउनुहोस्, हामीलाई त्यसमा आपत्ति छैन।
अनि देखाइरहनु भएको छ त,
तर जुन अवरोध गर्ने कुरा गर्यो, जुन जसरी चाहिँ यहाँ त्यसमा निषेधकै राजनीति गर्ने, त्यो ठाउँमा प्रवेशै गर्न नदिने खालको जुन कोसिस गर्यो चाहिँ मधेसी मोर्चाले, त्यो अत्यन्तै गलत कुरा हो।
खै प्रवेश गर्न नदिया भने तपाईँहरू गइराख्नु भएको छ, काठमाडौँबाट सयौँ मानिस जानु भएको छ, मोटर लिएर कुदिरहनु भएको छ, त्यहाँ भइराखेको छ त, कसले रोकेको छ भने?
र अहिले हेर्नुहोस्, अब हामी तपाईँले रिपोर्ट होइन सयौँ गएको छैन, तपाईँ म यही छु, मेरो प्रदेश नम्बर 5 पछि मेरो सोलुखुम्बु छ।
होइन, तपाईँहरूलाई त रोकिदिए हुन्थ्यो, हिंसा भइदिए हुन्थ्यो, त्यसको खालको एउटा
प्रत्येक ठाउँमा हामी त्यो क्षेत्रकै जनतालाई उतारेका छौँ। हामी नेता कुनै अर्को ठाउँबाट गएका छैनौँ।
बुझियो क्या कुरा श्यामप्रसादजी, कुरा के बुझियो भने त्यहाँ अलिकता हिंसा भइदिए त्यो हिंसाको सफ्ट कर्नर लिन पाइन्थ्यो कि अलिकता इम्प्याथी सिम्प्याथी लिन पाइन्थ्यो कि जनताबाट भन्ने तपाईँहरूको दाउ न हो।
अब होला, अब शीर्ष नेताहरू जानुभएको छ, तर होइन, छैन, हामी त्यस्तो दाउमा रहँदैनौँ। नेकपा एमाले जनतासँग चाहिँ प्रत्यक्ष जान चाहन्छ, जनताको मन नजितिकन हामी राजनीति गर्न चाहँदैनौँ र हामी जनतालाई चाहिँ मन जितेर हामी आऊ, हाम्रो पार्टीमा आउन चाहन्छौँ आऊ भन्छौँ, तर जबरजस्ती होइन, कुनै एउटा शक्तिको भरमा होइन, कसै अदृश्य शक्तिहरूको चाहिँ आडमा हामीले चाहिँ काम गर्दैनौँ।
ल ल हुन्छ, म फेरि यतिखेर सप्तरीतिरै
यहाँ म थोरै प्रश्न पार्न चाहन्छु, अहिले जुन खालको हरकत भएको छ जनता विहीन अवस्थामा मधेसी मोर्चाको नाम लिनुभएको छ, जनतालाई तपाईँ जनमत गर्नुहोस्। अहिले चाहिँ अरू पार्टीको र राजनीतिक रूपमा चाहिँ हामीले चाहिँ प्रश्न छौँ, त्यस कारणले हामीलाई त चिन्ता केही पनि छैन।
अब जनमत भने केही अगाडि सुन्नुहोस् त, 5 महिना लामो आन्दोलन भयो मधेसमै।
हामी त निश्चिन्त छौँ कि जनता हाम्रो पक्षमा छन्, जति विरोध गरौँ र नेकपा एमालेलाई कुल्ल्याउने खालको, नेकपा एमालेलाई त्यो ठाउँबाट निषेध गर्ने खालको, नेकपा एमालेलाई बदनाम गर्ने खालको जुन कोसिस गरियोस् त्यसबाट हामीलाई कुनै पनि असर गर्दैन।
ल म आउँछु। चिन्ता जनतालाई छ के तपाईँहरूलाई चुनावको मात्रै चिन्ता छ? सुन्नुहोस् न, चिन्ता जनतालाई छ क्या, चिन्ता त जनतालाई छ, तपाईँहरूलाई त के को चिन्ता हुन्थ्यो र? राजनीतिको चिन्ता छ, भोलि भोट आउला कि नआउला बाहेक अरू चिन्तै छैन। अहिले तपाईँ एमालेलाई त्यो आउँछ भन्ने चिन्ता छैन अहिले।
ठिक छ, आउँ जनमतमा जाउँ, आउन भोटमा जाउँ, हामी भोटमा जान तयार छौँ, हामी त प्रतिस्पर्धामा।
ल ठिकै छ, म यतिखेर फेरि सप्तरीतिर लैजान्छु हाम्रा दर्शकहरूलाई। यतिखेर सप्तरीमा हाम्रा सप्तरी रिपोर्टर नवीन कुमार गुप्ता हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। नवीनजी, तपाईँ अहिले कहाँनिर हुनुहुन्छ?
अहिले म यो कार्यक्रम स्थल जुन औद्योगिक क्षेत्रभन्दा 1 किलोमिटर पर म मलेट नहर चोकमा छु र अहिले यहाँबाट चाहिँ राजविराज अहिले पुरा सुनसान भएको छ। मधेसी मोर्चाका कार्यकर्ता, नेता कार्यकर्ता सबै कार्यक्रम स्थल औद्योगिक क्षेत्रतर्फ प्रस्थान गरिसकेका छन्। म यहाँबाट म जुन स्थानमा छु त्यहाँबाट करिब 1 किलोमिटरको दूरीमा कार्यक्रम स्थल रहेको छ र यहाँबाट सम्पूर्ण मधेसी मोर्चाका नेता कार्यकर्ता कालो झन्डा बोकेर त्यसतर्फ पैदल नै पुगिसकेका छन्। र अहिले मलाई प्राप्त जानकारी अनुसार अहिले भर्खरै सप्तरीको कञ्चनपुरबाट मेची महाकाली अभियान निस्किसकेका छ र भारतमा जुन किसिमले सप्तरीको भारतमा चाहिँ आशंका गरिएको थियो एक अप्रिय घटना हुन्छ भनेर, अहिले त्यहाँबाट अगाडि सेना अगाडि रहेर त्यो अभियान निस्किसकेको छ त्यहाँबाट। र अब कुनै बेला पनि सप्तरीको औद्योगिक क्षेत्रमा मेची महाकाली अभियान पुग्ने तर्खरमा रहेको छ।
कति समय लाग्ला त्यो अभियान त्यहाँ आइपुग्नलाई?
कञ्चनपुरबाट औद्योगिक क्षेत्र करिब 30 किलोमिटरको दूरीमा रहेको छ र जुन किसिमले अहिले आज बन्दको आह्वान गरिएको छ, रोडहरू पुरै खाली रहेको छ, जसले गर्दा 20 देखि 25 मिनटमा कार्यक्रम स्थलमा अभियान पुगिसक्नेछ। तर यहाँबाट पनि मधेसी मोर्चा कार्यकर्ताहरू औद्योगिक क्षेत्रको मुखमै, औद्योगिक क्षेत्रको अगाडि नै पुगिसकेछन्, तर चाहिँ औद्योगिक क्षेत्रमा व्यापक रूपमा सुरक्षाकर्मीहरू परिचालित छन्।
अहिले औद्योगिक क्षेत्र वरपर मधेसी मोर्चाका कार्यकर्ताहरूको सङ्ख्या कति जति देख्नुहुन्छ तपाईँ?
अहिले म जुन स्थानमा छु यहाँबाट कम्तीमा 1 किलोमिटर जतिको दूरी रहेको छ। म यहाँबाट हेर्न सक्छु अहिले सडक पुरा भरिएको छ। यहाँबाट कार्यकर्ताहरू जाने क्रम जारी नै रहेको छ। कालो झन्डा बोकेर उनीहरू त्यसतर्फ नाराबाजी गर्दै गइसकेका छन् र अहिले कति जाने पनि क्रममा छन्। अहिले यहाँबाट म करिब आधी किलोमिटर जतिको दूरीमा म हेरिरहेको छु, जुन अहिले उनीहरू गइ नै रहेछन् र अरू कति चाहिँ पुगिसकेछन् त्यहाँ। अब त्यहाँ पुगेपछि यकिन हुन सक्छ कतिको सङ्ख्या र कुन किसिमको माहौल छ त्यहाँ।
अब के अहिले जसले तपाईँले भन्नुभयो औद्योगिक क्षेत्रमा यस अगाडि एमालेको मेची महाकाली अभियानको राजविराजमा अर्को कुनै खुल्ला स्थानमा कार्यक्रम राखेको र मधेसी मोर्चाको विरोधपछि औद्योगिक क्षेत्रमा कार्यक्रम सार्दा पनि औद्योगिक क्षेत्रको गेटमा तालाबन्दी गरेको छ मधेसी मोर्चाले भन्ने समाचारहरू बाहिर आइरहेका छन्, के हो त्यो कुरा बताइदिनुहोस् त।
त्यो मधेसी मोर्चाले तालाबन्दी गरेको समाचार हामीलाई चाहिँ थाहा छैन। तालाबन्दी चाहिँ गरेको होइन। हिजो चाहिँ औद्योगिक क्षेत्रमा गएर व्यापक रूपमा विरोध गरेको हो र विरोध गरेर त्यहाँ मधेसी मोर्चाले आफ्ना शहीदहरूको ब्यानर झुन्ड्याएको चाहिँ हामीले देखेका छौँ त्यहाँ। र त्यस पछाडि उनीहरूले आफ्नो विरोध कार्यक्रम गरेर निस्केपछि सेनाले त्यो एरिया, त्यो क्षेत्र कब्जा गरेको थियो। सुरक्षाकर्मीहरूले कब्जा गरिसकेपछि उनीहरूले बाहिर निस्केर नाराबाजी गरेका थिए। त्यसै गरी हिजै रातिबाट चाहिँ त्यस क्षेत्रमा सशस्त्र प्रहरी, नेपाल प्रहरीले पूर्ण रूपले क्षेत्र वरिपरि कब्जा गरेको थियो र आज बिहान हामी त्यहाँ पुग्दा चाहिँ भित्र चाहिँ एमालेका नेता उपस्थिति रहेको थियो र त्यहाँ उनीहरूले नेता कार्यकर्ताहरूले आफै त्यहाँको मञ्च बनाउनेदेखि लिएर व्यवस्थापन आफै गरिरहेको देखिन्थ्यो।
अब यतिखेर बाहिर केही न्युज रिपोर्टहरूमा र केही कुराहरू फैलिएका छन्, हल्लाहरू पनि फैलिएका छन्, त्यहाँ भिडन्तको सम्भावना र आशंकाहरू बढ्दै गइरहेको छ, दुवै पक्ष अब आम्ने सामने हुँदैछन् भन्ने कुराहरू पनि आइराखेका छ। एउटा खालको डर, त्रास र सन्तासको कुरा पनि।
हजुर हजुर, यो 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 एउटा आशंका, यो पक्कै नै राजविराज नगरभित्र जुन राजरङशाला थियो, पूर्व निर्धारित कार्यक्रम गर्ने क्षेत्र हो त्यो, त्यहाँ कार्यक्रम भएको भए यस्तो अवस्था आउने थियो। तर चाहिँ त्यहाँबाट प्रशासनले र एमालेको समझदारीले गर्दा चाहिँ त्यो क्षेत्र चाहिँ परिवर्तन गरेर सदरमुकामभन्दा 3 किलोमिटर उत्तरतर्फ औद्योगिक क्षेत्रमा कार्यक्रम स्थल सारिएको छ, जुन चाहिँ यहाँबाट चाहिँ कुनै साधन मोटरसाइकल या पैदलबाट गयो भने समय लाग्ने र मोटरसाइकलबाट गयो भने 5-10 मिनट जति लाग्ने त्यस्तो क्षेत्रमा चाहिँ सुरक्षाकर्मी परिचालन गरेर त्यसलाई चाहिँ भिडलाई अथवा चाहिँ विरोधलाई नियन्त्रण गर्ने सम्भावना बढिरहेकोले त्यस क्षेत्रतर्फ कार्यक्रम स्थल सारिएको हो।
अहिले त्यहाँको सुरक्षाको स्थिति कस्तो छ?
सुरक्षा स्थिति भन्दाखेरि अहिले सप्तरीभरि नै त्यहाँभन्दा पनि अन्य क्षेत्रमा पनि स्थानीय प्रशासनले सप्तरी जिल्ला बाहेक सुनसरी, उदयपुर, सिराहा यी क्षेत्रहरूबाट चाहिँ, यी जिल्लाहरूबाट चाहिँ सुरक्षाकर्मी व्यापक रूपमा परिचालन गरेर 2 दिनदेखि नै जिल्लामा सुरक्षाकर्मी परिचालन गरेको छ र अहिले पनि जिल्ला सदरमुकाम राजविराजमा चाहिँ सुरक्षा निकायको उपस्थिति न्यून देखिएको छ। सम्पूर्ण सुरक्षा निकाय सुरक्षाकर्मीहरूलाई अहिले स्थानीय प्रशासनले कार्यक्रम स्थल औद्योगिक क्षेत्रमै पूर्ण रूपमा केन्द्रित गरेको छ र अहिलेभन्दा 2 घन्टा अगाडि चाहिँ कार्यक्रम स्थलभन्दा 2 किलोमिटर उत्तरतिर कलभर्टमा एउटा बम भेटिएको थियो र सो बमलाई सेनाले निष्क्रिय पार्न खोजेको थियो र अहिले त्यो क्षेत्रमा आवतजावत बन्द गरिएको थियो र अहिले चाहिँ अब महाकाली, मेची महाकाली अभियान क्रम आउने क्रम जारी रहेकोले त्यो क्षेत्रमा अहिले चाहिँ सुरक्षाकर्मी परिचालन गरेर आवतजावत चाहिँ सुरु गरेको छ।
नवीनजी, तपाईँले बम भेटेको कुरा गर्नुभयो, यो साँच्चैको बमै थियो अथवा यो हल्ला मात्रै थियो?
कलभर्ट मुनि मैले आफ्नै आँखाले देखेको हो, कलभर्ट मुनि रातो कपडामा बेरिएको र त्यसमा चाहिँ रातो तार करिब 5-7 मिटर जतिको लामो तार देखिएको थियो र हामी त्यहाँ नजिक पुग्न जाँदा सुरक्षाकर्मीहरूलाई नजिक नजानुहोस्, तार लागेको छ, तार टच भयो भने केही पनि हुनसक्छ भनेर हामीले तारैबाट फोटो अथवा फुटेजहरू लिएका थियौँ, जुन मैले पठाइ पनि सकेको छ र त्यसबाट प्रश्न देख्न सकिन्छ, बुझ्न सकिन्छ। तार जडान गर्नु भनेको एउटा बम बाहेक अब त्यो डिस्पोज गरेपछि प्रहरीले अहिलेसम्म त्यो कुरा खोलेको छैन। त्यो तार लागेको वस्तु बम हो होइन, तर चाहिँ त्यहाँ उपस्थित सुरक्षाकर्मीहरूले चाहिँ यो बमै हुन सक्ने भन्ने पनि दाबी गरेका थिए।
कसले राखेको हुनसक्छ त्यो बम?
यो बम राख्ने कुरा चाहिँ कसले राखेको भन्ने जानकारी छैन, यो अज्ञात समूह नै भनौँ अहिलेसम्म, र कसैले पनि आन्दोलनकारीले पनि कुनै यो यसको पुष्टि गरेको छैन र प्रहरीले पनि यो कुरा खुलाएको छैन कसले राखेको नराखेको कुरा। र त्यहाँ स्थानीयवासीहरू, त्यो एउटा सुनसान ठाउँको कलभर्ट हो, त्यहाँ स्थानीयवासीहरूको पनि बसोबास छैन। त्यस्तो क्षेत्रमा कसले के राख्यो, कुन उद्देश्यले राख्यो, त्यो कुरा चाहिँ स्पष्ट रूपले आएको छैन।
नवीनजी, अलिकता आम मनोविज्ञानको कुरा गरिदिनुहोस् त। त्यहाँका मानिसहरूमा यतिखेर एमालेको मेची महाकाली अभियान लाँदै गर्दाखेरि मधेसी मोर्चाको कार्यकर्तामा देखिएको आक्रोशको त्यो मात्रा बढेको अथवा एक अर्कोको अब आम जनतामा डर, त्रास, सन्तास बढेको अथवा अरू के पाउनुहुन्छ तपाईँ?
यो जुन मैले यो हिजोबाट एउटा कुरा के भनिरहेको छु भने सप्तरीका मधेसी मोर्चाका जनता कार्यकर्ता, नेता कार्यकर्ताहरूले अहिले चाहिँ यो अभियान विरुद्ध आक्रोशित हुने चाहिँ पार्टीलाई होइन, पार्टीका अध्यक्ष केपी ओलीको जुन समय समयमा मधेस विरोधी, मधेसी र मधेस विरोधी जुन अभिव्यक्ति आइरहेको छ, त्यो अभिव्यक्ति विरुद्ध र यो परिमार्जन सहित संविधान संशोधन गर्ने जुन कुरा छ त्यसमा एमाले चाहिँ बाधक भएको भन्ने जुन व्यापक चर्चा छ, हो यस्तो अभिव्यक्ति र ती संविधान संशोधनको बाधक भएको हुनाले उनीहरूको विरोध गरेको भन्ने यहाँ जनधारणा आएको छ। र अहिले भर्खरै मैले यहाँ बाटोमा अहिले एम्बुलेन्स गएको र त्यसमा चाहिँ मैले देखेँ रेडक्रस कर्मीहरूले कसैलाई लिएर गएको जस्तो देखिन्छ, केही त्यस्तो केही घटना भयो जस्तो मलाई लागिरहेछ।
हुन्छ नवीनजी, त्यो घटना के भएको हो बुझ्नुहोस् र पछि पनि हामी सम्पर्कमा रहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरी एबिसीका सप्तरी रिपोर्टर नवीन कुमार गुप्ता। यतिखेर हामीलाई उहाँ सप्तरीबाट त्यहाँको यथार्थ वस्तुस्थिति जानकारी गराउँदै हुनुहुन्थ्यो।
ल सोमप्रसादजी, तपाईँले सुनिहाल्नुभयो, यतिखेर नेकपा एमालेको विरोध भन्दा पनि केपी ओलीजीले जुन खालको व्यङ्ग्य गर्नुभयो, अपमान गर्नुभयो अथवा उहाँले जुन खालको उखान टुक्का जोडेर मधेसी जनतालाई विभिन्न उसमा तुलना गरिदिनु भयो, त्यसले एक खालको वितृष्णा जन्माएछ, एक खालको आक्रोश जन्माएछ। अब यो कुरा त स्वीकार गर्नु पर्यो, यसलाई त सच्याउनु पर्यो नि त, होइन?
अब यस्तो हेर्नुहोस्, यी सबै कुराहरू कपोकल्पित कुरा हुन्। उखान टुक्का जोड्ने, अपमान गर्ने भन्ने कुराहरू जे आएको छ नि, त्यसलाई बङ्गै टेङ्गै गरेर शब्दलाई त्यसलाई चाहिँ त्यसको अनर्थ लगाउने गरी चाहिँ अनेक खालका चाहिँ प्रयत्न भएको विगतदेखि हामीलाई अनुभव छ। हामीलाई थाहा छ कि कोही पनि तराईवासी नेताहरू सायरी नभनिकन चाहिँ भाषण गर्नुभएको त हुनुहुन्न।
त ओलीजीको एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री ओलीजीको किन विरोध भइराखेको छ त्यसो हो भने भन्नुहोस् त?
हामीले सदनमा पटक पटक देखाएको छौँ, सम्पूर्ण तराईका नेताहरू सायरी नबोलिकन चाहिँ नभनिकन चाहिँ भाषण गर्नुहुन्न। अनि केपी ओलीले कुनै उखान ल्यायो भनेदेखि त्यो चाहिँ उखान टुक्का हुने, अनि अरू कसैले गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ एकदम हाई हाई हुने, राम्रो हुने, यो भेटी कुरा पहिलो।
होइन, केशवजीले पनि यहाँ सङ्केत गर्नुभयो होइन, झरेको आँपसँग तुलना गर्ने लगायतका कामहरू छन् नि पाण्डेजी।
दोस्रो कुरो के छ भनेदेखि सुरुदेखि नै सुनियोजित ढङ्गले केपी ओलीको विरुद्धमा, नेकपा एमालेको विरुद्धमा, मुलुकको हितको निम्ति राष्ट्रिय अडानको विरुद्धमा, स्वाभिमानको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, यो मुलुकको के अरे सार्वभौमिकता र चाहिँ के अरे स्वाभिमानको विरुद्धमा, स्वतन्त्रताको विरुद्धमा जति कुरा उठाइन्छ त्यसको विरोध भएको छ। यही देश हो भीमसेन थापालाई सेरिएर मर्नु परेको थियो राष्ट्रियताका कारणले।
इतिहासतिर नजाउँ, इतिहासका छुट्टै व्याख्या विश्लेषण हुन सक्ला होइन, अब नजाउँ।
मैले चाहिँ मात्र सुन्न चाहन्छु र अहिले जे हामीले अडान लिएका छौँ बिल्कुल तराईको, म एउटा मात्रै कुरा चाहिँ राख्न चाहन्छु, सुन्नुहोस्,
ल सुन्नुहोस् त, एउटा दाबी सुन्नुहोस् न, तपाईँहरू जे दाबी गरिराख्नु भएको छ एमाले मात्रै राष्ट्रवादी हो, मधेसी मोर्चा अथवा मधेसी नेता, त्यहाँका कार्यकर्ता, त्यहाँका जनता चाहिँ राष्ट्रवादी होइनन् भन्ने कोणबाट।
होइन हामी भनेको छैन त्यो कुरो चाहिँ राष्ट्रवादी हामीले भित्र अरू पनि नेपाली काङ्ग्रेसका सांसद पनि हामीसँग सँगै हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका पनि सँगै हुनुहुन्छ। हामी यो प्रष्ट भएको कुरा यहाँ धेरै चर्चा गर्न चाहन्नौँ कि हामी बिल्कुल त्यसमा चाहिँ सहमत छौँ र जसरी विरोध गरिएको छ यो बिल्कुल सुनियोजित ढङ्गले नेकपा एमाले जुन राष्ट्रियताप्रति जुन अडान लियो त्यसको विरुद्धमा र अहिले जुन खालको मुलुकको गम्भीर अवस्था सिर्जना हुँदैछ त्यसलाई चाहिँ हामी कदापि हुन दिन्नौँ, त्यसको विरुद्धमा यो कुरा भएको हो।
ल ल ल हुन्छ पाण्डेजी, रोक्छु, केशवजी कहाँ आएँ? ल केशवजी, ल ल ल ल केशवजी म
र म थोरै यसो थोरै के जोड्न चाहन्छु भनेदेखि हामीले लिएको अडानले तराईका आदिवासी जनजाति त्यहाँका जुन पुराना चाहिँ धरतीपुत्र हुन् तिनको निम्ति ठुलो सहयोग पुर्याएर हामी त्यो अडान लिएका छौँ। नागरिकताकै सवाल कुरा गर्नुभयो भनेदेखि हामीले लिएको अडानले तराईवासीहरू जो हिजोदेखि नै आदिवासीको रूपमा बसेका छन् उनीहरूको निम्ति यो जुन नागरिकताको संशोधन आएको छ त्यो उहाँहरूको चाहिँ विरुद्धमा छ।
हस् हुन्छ, ल हस् म आउँछु, त्यसमा कुरा गर्छु।
त्यस कारण चाहिँ त्यसको पक्षमा हामी छौँ र अरू पनि कुराहरू तराईको पक्षमा हामी उभिएका छौँ।
केशवजी बमै राख्न भ्याइएछ होइन, म फेरि आउँछु के, तपाईँले त्यसलाई तेराइसक्नुभयो, दोहोऱ्याइ तेराइ चौराइ गरिसक्नुभयो ल होइन त?
नेकपा एमाले एक मिनट म थोरै भन्छु, नेकपा एमालेबाट गरिएका जुन आरोपहरू छन् त्यो मिथ्या हुन्, त्यो कसैले चाहिँ नसम्झन। ल ठिक छ, ल त्यसमा चाहिँ
हस् ल केशवजी, बम राख्ने भ्याइएछ नि त होइन, के गरे?
बम राखेका छैनन्। यो कस्तो हुँदो रहेछ नि माइन्डसेट
सुरक्षाकर्मीले बमै हो भनेर त्यहाँ खालको सन्तास फैलिराखेको अवस्था छ, डिस्पोज गर्ने अवस्था छ होइन।
छैन, पुष्टि भएको छैन अहिलेसम्म बम राखेको कुरा। र मोर्चाको नेता कार्यकर्ता बम बारुदमा विश्वास गर्दैनन्। पछिल्लो समय 8-7 महिनासम्म आन्दोलन हुँदा कतै सुन्नु भएको थियो? थिएन नि। अहिले चाहिँ यो उग्र राष्ट्रवादीहरूले आफूलाई राष्ट्रवादी देखाउनलाई, राष्ट्रवादीको परिभाषा पनि थाहा छैन राष्ट्रवादी भनेको के हो। अहिलेसम्म जिन्दगीमा एउटा राम्रो काम नगरेका पार्टी व्यक्तिहरूले राष्ट्रवादिताको कुरा सिकाउँछन् सप्तरीवासीलाई। देशभक्तिको त्यहाँबाट गएर त्यहाँको त माटो उठाएर सधैँ चाहिँ त्यो खल्तीमा राखेर आफ्नो शिरमा सधैँ बिहान बेलुका लगाउनु पर्ने हो नेपालीहरूले। राष्ट्रभक्तिको पाठ सप्तरीवासीलाई कसैले पढाउनु पर्दैन। राष्ट्रवादिता त्यति छ त्यहाँ। त्यहाँको मान्छेलाई गएर त्यहाँ गएर गिज्याउने होच्याउने अनि आफूलाई राष्ट्रवादी भन्ने, त्यही हो राष्ट्रवादी। राष्ट्रवादी भनेको
कसले गिज्यायो? मेची महाकाली अभियानमा एउटै मलाई त्यस्तो उदाहरण देखाउनुहोस्, कसले होच्यायो, कसले गिज्यायो?
केपी ओलीको बारेमा यहाँले सुनिराख्नु भएको छ, सधैँ आएको अभिव्यक्ति सधैँ होच्याएर बोल्नु भएको छ उहाँले।
भनेपछि तपाईँहरूको विरोध केपी ओलीको विरोध कि नेकपा एमालेको विरोध?
केपी ओलीप्रतिको आक्रोश हो सबैको। र खास गरेर पछिल्लो समय संविधान संशोधन प्रक्रियामा एमाले जसरी मधेसीहरूलाई ढाँटेर यसपालि पहिलो संविधान सभामा घोषणापत्र एउटा लिएर जाने, देखाउने एउटा, भोट माग्ने एउटालाई लिएर आएर घोषणापत्रलाई च्याट्टै बिर्सिदिने, अनि आएर चाहिँ गफ हाँक्ने, अनि सुन्नुहोस् न गफ हान्ने अनि केही गरेका छैनन् आजसम्म।
त्यो त त्यसो त तपाईँहरूले कति गर्नुभयो, मधेस केन्द्रित राजनीतिक दलका नेताहरूले कति गर्नुभयो होइन, उहाँले पनि गर्नुभयो। अब
तपाईँहरूले हेर्नुहोस्, पहिलो संविधान सभा, अहिले दोस्रो संविधान सभा, हामीले दिएका घोषणापत्रकै मागहरूको आधारमा हामी अहिलेसम्म लडिरहेछौँ र यो संविधानभन्दा बाहिर राखेर हामीलाई धकेलेर यो संविधान जारी गरिएको अवस्था छ। एमालेको कुरा तपाईँले बारम्बार हेर्नुभयो, उहाँहरूले कसरी जनतालाई धोका दिनुभएको छ, जनता आज त्यही जवाब जान्न चाहन्छ। जनता त त्यस कारणले विरोध गर्दैछन्।
त्यो त के छ, जनताको मत त निर्वाचनमा जाने हो नि त, निर्वाचनमा गएर आउने अभिमत हो नि त, जाउँ निर्वाचनमा त्यसो हो भने।
निर्वाचनमा जाने नै हो, मत प्रकट गर्ने मैले बारम्बार यहाँ भन्दै गरेको छु। मत प्रकट गर्ने दुईटा तरिका हुन्छ। एउटा मतपेटिका मार्फत, त्यो गोप्य मतदान हो, त्यसमा दायाँ बायाँ हुन सक्छ, त्यो टेक्निकल हुन सक्छ, त्यो प्राविधिक हुन सक्छ। लास्ट टाइमको निर्वाचनको बेला यहाँले सुन्नुभयो कि कति बाकसहरू कहाँ कहाँ भेटिए भन्ने कुरा, त्यो फेक हुन सक्छ।
तर सडकमा ओर्लिएको जनता फेक हुँदैन। तपाईँले पछिल्लो समयको 7 महिनाको आन्दोलनको दरमियानमा पचासौँ लाख मधेसी जनता सडकमा देख्नुभयो, त्यो फेक होइन।
ल म छिटो आएँ। होइन, जमैतिर देखियो के जनता त, यता एमालेको अभियानमा पनि देखियो, उता विरोधमा पनि देखियो होइन। कसलाई अब त्यहाँ टाउको गनेर यसले जित्यो उसले हार्यो भन्ने कुरो होइन त्यो, र त्यसबाट निष्कर्षमा निस्किने पनि होइन केशवजी, त्योबाट निर्णयमा पुग्न पनि सक्दैनौँ हामी।
त्यही त 2-4 हजार भर्खरै तपाईँले सुन्नुभयो नि, 2-4 हजार, मैले त्यही भनिरहेको छु, 2-4 हजार मान्छेको र्याली गराउँदैमा केही पुष्टि हुँदैन। तपाईँले पेलेर लान सक्नुहुन्न, न्यायका कुरा गर्न सक्नुपर्छ।
ल सोमप्रसादजी छिटो भनिदिनुहोस् त, संसदमा संविधान संशोधन विधेयकमाथि मौनता साधेको नेकपा एमाले अहिले मधेसमा के भन्न गएको?
मधेसमा के भन्छ त्यो अहिले याद म तपाईँलाई प्रश्न गर्न चाहन्छु, संविधान संशोधनसँग न निर्वाचनको चाहिँ कुनै तारतम्यता छ, न अहिलेको न त यो चाहिँ अभियानसँग तारतम्य।
किन छैन भने? किन छैन? फेरि यस्तो केटाकेटी कुरो नगर्नुहोस् त पाण्डेजी, तपाईँ मन्त्री भइसके मान्छे, सुन्नुहोस्।
हामी आउनुहोस् आउनुहोस्, यसमादेखि चाहिँ जानुहोस् न, जनमतको निम्ति हामी चुनावमा जाउँ।
किन छैन भने मधेसी मोर्चाको एउटा अडान के हो भने संविधान संशोधन विधेयकलाई छलफलबाट नटुङ्ग्याएसम्म संसदभित्र उसको माग भनेको पारित गर्ने नै हो, नटुङ्ग्याएसम्म हामी के लिएर निर्वाचनमा जाने भन्ने उसको तर्क
तपाईँलाई सप्तरीमा भएको जनताको निम्ति प्रदेश नम्बर 5 को पाल्पा गुल्मी अर्घाखाँची रोल्पा रुकुमलाई टुक्र्याएर र नवलपरासी रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दियालाई चाहिँ पहाडमा मधेस भागमा के आवश्यकता छ?
होइन।
कुनै तारतम्यता मिल्दैन।
देशैभरको सांसदहरूले टुङ्ग्याए हुन्छ नि त त्यो कुरो हो।
सप्तरीका जनताले सप्तरीका जनतालाई 5 नम्बर प्रदेश टुक्राउनुपर्छ, मधेसका अलग गर्नुपर्छ भन्ने कुरा कुनै तारतम्यता मिल्दैन।
संविधान सुन्नुहोस् त, होइन संविधान संशोधन गर्ने कि नगर्ने भन्ने 5 नम्बर प्रदेशले गर्ने होइन सोमप्रसादजी,
यो कुरो चाहिँ हामी एकदम प्रश्न हुन जरुरी छ। यसभित्र ठुलो रहस्य लुकेको छ। सुशीलजी, म अनुरोध गर्न चाहन्छु, हामी जति बहस गरे पनि यसभित्र ठुलो रहस्य लुकेको छ।
संसदबाट टुङ्ग्याइने भनेको थियो सबै मिलेर।
मुलुकको भोलिको दूरगामी असर पर्ने गरी चाहिँ मुलुकको दुर्भाग्य निम्तिने गरी अहिलेको त्यो प्रस्ताव आएको छ।
उहाँको कुरा एकदम त्यो ढोङ्गीपूर्ण कुरा आयो के 2 नम्बर प्रदेशमा उहाँको कुरामा तर्क छैन है।
त्यसकारण हामी यसमा चाहिँ हामी प्रश्न छौँ। त्यस कारण अब
2 नम्बर प्रदेशमा उहाँहरूले जारी गर्नुभएको थियो, के सोचेर 2 नम्बर प्रदेश बनाउनु भएको थियो? अहिलेको मोर्चा गएर 2 नम्बर प्रदेश बनाएको थियो। हामीले त अझ झापा मोरङ सुनसरी जहाँ पहाडी बाहुल्य छन्, हामीले झापा
होइन उहाँले भनेको के भने
हामी त भनेको थियौँ, त्यसमा त सिलगढी
मोरङ सुनसरी त्यहाँ जोड्नुहोस् भनिरहेको छौँ।
केशवजी,
र त्यहाँ उदयपुरसम्म जान्छ भनेको थियौँ।
उहाँहरूले अहिले इस्यु बनाउनु भएको छ। सुन्नुहोस्, तपाईँहरूले उहाँहरूले के भन्नुभएको थियो छोड्नुहोस् न, हामीले के भनेको थियो त्यो पनि याद गर्नुहोस् न।
हामी रामेछापसम्म आउनु तयार छौँ, तर आउनु भएन। अनि
हामीले झापादेखि कञ्चनपुरसम्म भारतको बोर्डर सिमानादेखि चुरे पर्वतसम्म हामीले मागेको होइन।
होइन कुरो यता हो के, 5 नम्बर प्रदेशलाई के गर्ने भन्ने कुरा अन्य प्रदेशको नेताले भन्ने होइन नि त।
हेर्नुहोस् त हाम्रो मागहरू, त्यो हामीलाई के सरोकार भयो? 5 नम्बर हामीले मागेको हो।
अहिले किन प्रस्ताव आयो त्यहाँ? किन यसको आन्दोलन गर्यो?
त्यो किन आयो त्यो तपाईँहरूले भन्नु पर्यो नि, हामीलाई के थाहा छ?
आज चाहिँ नेकपा एमाले अवरोध गर्नुको प्रमुख कारण भनेको संविधान संशोधन जोडिएको छ। त यो चाहिँ ल 5 नम्बर प्रदेश टुक्राउनु के जरुरी छ 2 नम्बर क्षेत्र 2 नम्बर प्रदेशलाई?
तपाईँले देख्नु भएको छ नि, यो प्रस्ताव हामीले स्वीकार गरेका छैनौँ। यो प्रदेश हामीले कहाँ मागेका छौँ त?
आज यही कुरामा मिल्दैन। त्यस कारण अरू कुरो हामी हावादारी कुरा होइन,
तपाईँहरूको हावादारी कुरा हो। हामीले चाहिँ सीमाङ्कनमा त्यो मागेकै छैनौँ,
5 नम्बर प्रदेश
यो प्रश्न छ।
त्यो मागेकै
एकैछिन दुवैजना
प्रदेश नम्बर 2 का प्रदेश सप्तरीका जनताले प्रदेश नम्बर 5 को प्रस्ताव जुन चाहिँ संशोधन गर्न आएको छ त्यससँग कुनै तालमेल हुँदैन, कुनै तारतम्यता छैन।
छैनौँ हामीले।
त्यस कारण चाहिँ यी सबै गलत कुरा हुन्।
राजनीतिमा इस्यु हुन्छ, हेर्नुहोस्, राजनीतिमा इस्यु हुन्छ।
यो सबै के हुन्? भित्री रहस्य हो। मुलुकलाई विखण्डनबाट बचाउनुको हामीले यो काम गरेका छौँ र भोलिका आज होइन, 5 वर्ष 7 वर्ष 10
तपाईँले विखण्डन देख्नुहुन्छ भने तपाईँ विखण्डन निकाल्दै हुनुहुन्छ,
सोमप्रसादजी
वर्ष यसको परिणाम चाहिँ 10
विखण्डनको
त्यसो भए
वर्षपछि
कुरा नगर्नुहोस्।
सुन्नुहोस् एकछिन प्रश्न सुन्नुहोस् त।
आफसे आफ आउँछ।
भनेपछि 2 नम्बर प्रदेश जस्तै 5 नम्बर प्रदेश बनाउन लाग्यो, त्यसकारण विखण्डन हुने हो भन्ने तपाईँको चिन्ता हो भने 2 नम्बर प्रदेश चाहिँ विखण्डनमा पर्ने भयो अब
राष्ट्रियघातीहरूले विखण्डनको कुरा गर्ने यार, विखण्डन गर्नलाई बनाउनु भएको हो उहाँहरूले।
विखण्डन
हो, त्यसकै लागि बनायो हो?
विखण्डनकारीहरू कहाँ थियो सहमति?
हिजोको सहमतिबाट हामीले 7 नम्बर प्रदेशमा कैलाली कञ्चनपुरलाई चाहिँ त्यहाँ जोड्यौँ। हामीले
होइन मलाई भनिदिनुहोस्
कहाँ
आएर 5 नम्बर
न,
थियो सहमति त्यही भन्नुहोस् न।
प्रदेशमा पाल्पा गुल्मी अर्घाखाँची र रोल्पा रुकुमलाई यता लिएर आयौँ।
भनेपछि तपाईँ एमालेको धारणा, एमालेको निष्कर्ष 2 नम्बर टुक्रिने हो भने हो? 2 नम्बर त अहिले मधेस बाहुल्य छ,
त्यही हो, त्यही हो, विखण्डन
होइन होइन,
टुक्रिने हो भने हो,
गर्न खोज्नु भएको छ उहाँहरू, विखण्डनकारीहरू।
त्यो होइन। अहिलेको चाहिँ अभिष्ट जे देखिन्छ, भित्री रहस्य जे देखिन्छ,
किन गरे भने
के को रहस्य हुन्छ?
यसको चाहिँ लामो एउटा चाहिँ श्रृङ्खला यसभित्र लुकेको छ।
तपाईँले खुलेआम नङ्गा नाच गर्ने अनि चाहिँ तपाईँहरूले भन्ने भित्री रहस्य छ।
एमाले?
अदृश्य शक्ति यसरी खेलेको छ कि आज त 2 नम्बर त अलग पाइयो पाइयो, भोलि अब त्यो तराई एउटै बनाउनको निम्ति पहाड र मधेस अलग गर्ने उद्देश्यका साथ यो प्रस्ताव आएको छ।
होइन को को कहाँ कहाँ खेलिया छ त्यो देखिन्छ। होइन किन सोमप्रसादजी मलाई सुन्नुहोस् न,
यसमा त कोही दुविधै, यसमा दुविधै छैन।
पहाड मधेस केही होइन,
यसमा त हामी कोही दुविधै नराखौँ।
छोड्नुहोस् यस्ता कुराहरू। पहाड मधेस भने के हो? भूगोल हो त्यो।
हेर्दै जानुहोस्, 5 नम्बर प्रदेश टुक्रिएपछि अनि त्यसपछि 5 नम्बर प्रदेशबाट पाल्पा गुल्मी अर्घाखाँची रोल्पा रुकुम प्युठान अलग भएपछि अनि आउँछ प्रदेश नम्बर 1 मा सुनसरी मोरङ र चाहिँ झापालाई फेरि अलग गर्ने भन्ने प्रस्ताव आउँछ।
मधेस भनेको
यो याद गर्नुहोस्, लेखेर राख्नुहोस्, यही कुरा आउँछ।
अनि किन गरे त 2 नम्बर प्रदेशमा सप्तरीदेखि पर्सासम्म किन त्यस्तो बनाएको?
सुन्नुहोस्, त्यसपछि आएर अनि त्यसपछि चाहिँ प्रदेश नम्बर 7 को चाहिँ
मलाई यसको जवाब दिनुहोस् न पहिला
बे यस्तो
कैलाली कञ्चनपुर फेरि टुक्राउनुपर्छ प्रस्ताव आउँछ। यो निरन्तर रूपमा हिजो हामीलाई के अनुभव छ भन्दाखेरि हामीले मधेसी मोर्चाले दिएको प्रस्तावलाई हामीले संविधान संशोधन गर्नको निम्ति सल्लाह गरेर चाहिँ संशोधन गऱ्यौँ।
सोमप्रसादजी, सुन्नुहोस् त।
त्यो संशोधन पास भएपछि अर्को प्रस्ताव आयो।
होइन सोमप्रसादजी मलाई भनिदिनुहोस् न, तपाईँहरूले
यस कारण यो त निरन्तर क्रमिक रूपमा चाहिँ अघि बढ्दै आउने र चाहिँ आफ्ना अभिष्ट पुरा गर्नको निम्ति एकपछि अर्को असन्तुष्टि व्यक्त गर्ने अनि त्यसको नाममा चाहिँ आन्दोलन सुरु गर्ने। आज चाहिँ नेकपा एमाले चाहिँ जुन खालको अभियान सञ्चालन गर्यो, निषेध गर्नुपर्ने, बम राख्नुपर्ने आवश्यकता हो, त्यहाँ कालो झन्डा देखाउनु पर्ने आवश्यकता हो।
मलाई भनिदिनुहोस् न,
अनि यो कुरा हुन सक्दैन।
2072 जेठ 25 गते
आज हामी आज यत्रो आदिवासी के
मेरो प्रश्न सुन्नुहोस् त, 2072 जेठ 25 गते तपाईँहरू 16 बुँदे सहमति गरेर कहिले 8 प्रदेश, कहिले 6 प्रदेश, कहिले 7 प्रदेश बनाउँदै गर्दाखेरि 2 नम्बर प्रदेशबाट तपाईँको तर्क, एकैछिन प्रश्न सकिया छैन, 2 नम्बर प्रदेश किन त्यसरी बनाइयो?
एउटा म बिचमै यसमा रोकेँ, हस् सुशीलजी मैले प्रश्न बुझेँ। एउटा सुन्नुहोस्, 2072 साल आश्विन 3 गते जुन संविधान घोषणा गऱ्यौँ त्योभन्दा अगाडि हामीले यस्ता अनन्य धेरै हामीले प्रस्तावहरूमा सहमति जनाएका छौँ।
होइन होइन, मैले त्यो कुरा गरेँ होइन क्या।
14 प्रदेश पनि हामीले हेरेका छौँ।
त्यसको आधार के थियो?
त्यसपछि जातीय राज्यको पनि कुरा गरेको छैन, सुन्नुहोस्, धेरै छलफल आएको,
2 नम्बर प्रदेश बनाउने आधार के थियो? किन बनाइयो 2 नम्बर प्रदेश?
कुरै गर्न दिनु
छलफलपछि सहमति पनि माइनोरिटी पनि गरेका छौँ।
मेरो प्रश्नै माइनोरिटी होइन, मेरो निर्णयको कुरो सोध्दैछु।
सुशील कोइरालाको चाहिँ हस्ताक्षर हुनसक्छ, केपी ओलीको हस्ताक्षर हुनसक्छ, त्यहाँ चाहिँ अब नारायण बिजुछेको हस्ताक्षर हुनसक्छ, यी सबै हस्ताक्षर होला।
सोमप्रसादजी,
तर यो सबैको मजमुन त्यसको सार के हो भन्दाखेरि चाहिँ 2072 साल आश्विन 3 गते आएको जुन संविधान हो त्यो संविधान जे लेख्यो त्यो नै त्यसको चाहिँ सार तत्त्व हो,
मेरो प्रश्न बुझिदिनुहोस् न, त्यही प्रश्न हो मेरो।
हो। त्यो सारमा
मजमुन हो। त्यस
त्यही सारमै प्रश्न
विखण्डन गर्नुभएको छ,
कारण अब हामी
सोधे क्या, त्यही सारमै प्रश्न सोधे।
विखण्डनकारीहरूले सारमा विखण्डन गरेका छन्।
अहिले जुन खालको गलत प्रचार गरिएको छ
होइन होइन,
के को
कि 2072 साल जेठ 26 गतेको 16 बुँदे भनेर चाहिँ लिएर आएर सुन्नुहोस्, लिएर आएर चाहिँ त्यसपछि अनि एक खालको जनतामा दिग्भ्रमित गर्ने कोसिस भएको छ।
सारमै मेरो प्रश्न त्यो गरे होइन भने मैले त्यता कुरा गरेको छैन। मैले कुरा के गरेँ भने सोमप्रसादजी मलाई एउटा प्रश्न भनिदिनु, उत्तर दिनुहोस् त।
यो बिल्कुलै होइन। हेर्नुहोस्, यो चाहिँ त्यति बेला त छलफलमा जे पनि आएको चाहिँ 14 प्रदेश कुरा नआएको होइन नि माओवादीबाट।
त्यो छलफलको कुरै गरे होइन भने म तपाईँले निर्णय गरेको कुरो सोध्दैछु म।
अनि
मेरो प्रश्न के हो भने 2 नम्बरमा यतिखेर पहाडी इलाका जोडिया छैन, यो त अहिले पनि होइन नि, अगाडि नै बन्यो नि संविधान जारी गर्दै हो कि होइन?
असोज 3 गते बनाउनु भएको छ सुझबुझपूर्ण तरिकाले।
भनेपछि त तपाईँहरूले किन त्यो खालको पहाडी इलाकालाई नजोडिकन 2 नम्बर बनाउनु भयो?
होइन त्यति बेलाको अब हेर्नुहोस्,
तपाईँको तर्क चाहिँ के हो भने पहाडी इलाकालाई नजोडी बनाइयो भने टुक्रिन्छ भन्ने तपाईँको तर्क हो भने त 2 नम्बर टुक्रिने भयो, किन त्यसो गरे भन्ने मात्रै प्रश्न मेरो।
अब अलिकति मैले खोलिदिउँ कुरा।
खोलिदिनुहोस्, पुरै खोलिदिनुहोस्।
त्यति बेला तराई मधेसका तराई यो मोर्चाका चाहिँ त्यहाँ तराई मधेसी मोर्चाका साथीहरूले 2 नम्बर प्रदेशमा पहाड नमिसाइदिनुहोस् हामीलाई पुग्यो भनेर उहाँले भन्नुभयो।
कहाँ भन्नुभयो
अनि त्यसपछि गएर अनि त्यसपछि टुङ्गियो।
सब फटा कुरा हो। यस्ता कुराहरू गरेर एमाले भनेको
होइन सुन्नुहोस्,
जनकपुरको?
ढोङ्गी पार्टी हो।
त्यसपछि यही भएर यही कुरा जोडेको छु मैले कि उहाँहरूले एउटा चिज पाएपछि अर्को चिज माग्नुहुन्छ है, एक चिज पाएपछि।
हेर्नुहोस् है, सधैँ यस्ता यस्ता कुरा गर्ने जसको कुनै तर्क र आधार छैन। यस्ता कुरा हुन्छ? सार्वजनिक रूपमा हामीले बोलिरहेछौँ, सार्वजनिक रूपमा गरिरहेछौँ,
ल सोमप्रसादजी
त्यही भएर मैले भनेको हामीले यो संविधान संशोधन गरेर पनि उहाँहरूका माग पुरा हुने र
एउटा मुद्दामा हामीले कुरा गरेका छौँ। एकदम सबै हिपोक्रेटहरू, ढोङ्गीहरू,
सुन्नुहोस् त,
उहाँहरूले सन्तुष्टि देखाउनुहुन्न,
हुँदैन भएको कुराहरू
2 नम्बर प्रदेश
उहाँहरू
गरेर चाहिँ ढोङ गर्ने
एकैछिन
फेरि अरू
के
रोके, दुवैजनालाई रोके।
थप माग्नुहुन्छ, त्यसपछि प्रदेश नम्बर 1
ढोङ्गीहरू
2 नम्बर प्रदेश बनिसकेपछि मधेसी मोर्चाका नेताहरूले भनेको सुनेको के हो भने यो प्रदेश कसरी जानकी मन्दिरको भेटीले चलाउने भनेको हामीले सुनेका थियौँ।
मा आउनुहुन्छ।
हो।
तर
पछि बुद्धि आएको त्यो कुरो त त्यो पछि बुद्धि आएको
उहाँको
तपाईँहरूलाई आएको भए हुन्थ्यो नि त बुद्धि, बुद्धि त तपाईँहरूलाई आउनु पर्थ्यो नि त, बनाउनेलाई आउनु पर्दैन थियो।
जब देख्नुभयो, हामीले भनेको थियौँ, हामीले स्पष्ट रूपमा चाहिँ सिन्धुलीलाई उदयपुरलाई कुनै हालतमा नछोडौँ भनेर भनेको थियौँ, तर हुँदै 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 हुन्न।
किन छोड्या त? सरकारमा जाने भऱ्याङ तयार थियो,
अनि मधेसी मोर्चाको ठुलो प्रेसरपछि
हो
त्यस कारण नछोड्या हो नि त।
मात्रै चाहिँ त्यो तराई चाहिँ
सरकारमा जान हतार थियो, जे पाए त्यही बनाइदिनु भएको छ संविधान।
होइन होइन केही हतार थिएन हामीलाई संविधान बन्न हतार थियो, सरकार त त्यसपछि बनेको।
यो संविधान कार्यान्वयन हुने छाँटकाट छैन। उहाँहरूलाई त्यो त हेर्नुभयो नि, प्रधानमन्त्री राष्ट्रपति पड्काउनलाई हतार थियो। संविधान जे सुकै होस्, नेपाली जनता जहाँसुकै जाउन्, राष्ट्रवादिता भने के हो कुनै मतलब छैन, खालि ढोङ्गी कुरा गर्ने,
त्यो त तपाईँहरूमा पनि देखिया
सरकारको
जहिले चाहिँ
छ।
कुरा गर्नुहुन्छ भनेदेखि त
सुन्नुहोस् त,
हिपोक्रेट्स कुरा गर्ने, यस्तो कुरा हुँदैन,
सुशील कोइराला भोट हालेर तपाईँहरू पनि सरकार जानु
अब यसो गरौँ नि त,
यस्तो चल्दैन।
खोजेको। सुशीलजी
अब यसो गरौँ,
होइन, तपाईँहरूको स्पष्ट जे लोकतन्त्रको पक्षमा डेमोक्रेटहरू उभिएको मात्रै हो।
सरकारको कुरा गऱ्यो भनेदेखि उहाँहरूले संविधान घोषणा भएपछि संविधानको विरोध गर्नुभयो, तर संविधानले व्यवस्था गरेको प्रधानमन्त्री बनाउनको निम्ति गएर हामी पनि प्रधानमन्त्री सुशील कोइराला बनाएर अरू चाहिँ 5वटा मन्त्रालय पाउने भनेर सही पनि गरेर चाहिँ त्यो संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री छान्नको निम्ति उहाँहरू जानुभएको।
अब यसो गरौँ न त, सबै सरकारमा जाउँ होइन त। मेची महाकाली अभियान सकिएपछि यसमा चाहिँ हिंसा दमन यो खालको व्यवहार त्यहाँ नगरौँ। अब मेची महाकाली अभियान सकिएपछि सरकारमा जाउँ। मधेसी मोर्चाको इतिहास नदेखे होइन, सरकारमा जानको लागि कतिचोटि फुट्यो, सकेसम्म फुट्ने, एउटा व्यक्ति पनि फुट्ला कि भन्ने चिन्ता थियो त्यसमा होइन।
किन यो देशमा काङ्ग्रेस
हस्ताक्षर गरेको रेकर्ड छ।
अब सुन्नुहोस्,
एमाले माओवादी फुटा छैनन्?
अनि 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 सुशील कोइरालाले भोट हालेको
ए त्यही भएर फुटेको।
काङ्ग्रेस एमाले माओवादी फुटा छैनन्?
होइन, 5वटा मन्त्रालयको आशले भोट हालेको, तर चाहिँ भएन।
वैचारिक रूपमा फुट्ने हो। दोस्रो संविधान सभाको निर्वाचनमा एउटा पार्टी तपाईँले फुटेको
यदि सुशील कोइरालाले चाहिँ भोट
ल अब सुन्नुहोस्, अब
देख्नु भएको छ?
सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको अहिले उहाँ सरकारमा हुनुहुन्थ्यो।
छैन नि। छोड्नुहोस् न, अहिले त हामीले हालेकै प्रचण्ड चाहिँ सरकारमा प्रधानमन्त्री छन्, कहाँ सरकारमा छौँ?
सुन्नुहोस्, ल ल केशवजी, सोमप्रसाद, अब गर्ने के? केशवजी तपाईँहरूको भित्री तयारी सुन्नुहोस् त, मधेसी मोर्चाको मधेसी, केशवजी सुन्नुहोस् त, मधेसी मोर्चाको यतिखेरको,
यस्ता वाहियात कुरा गर्ने हो? अहिले त हामीले भोट हालेको प्रधानमन्त्री बनाएको छ त, खै हामी सरकारमा? हाम्रो मुद्दा नपुरा हुन्जेलसम्म सरकारमा जाने कुरा हुँदैन। जहिले झुटा झुटा कुरा गर्ने एमाले।
तपाईँहरूको मुद्दा कहिले पनि टुङ्गिन्न, एकपछि अर्को एकपछि अर्को, भित्री रहस्य जे छ त्यो भित्र लुकेका जुन खालका चाहिँ अभिष्ट छन् त्यो पुरा नभइकन जानुहुन्न, त्यो पुरा हुन यो मुलुकले गर्न सक्दैन, नेपाली जनताले चाहन्नन्, नेपाली जनता गर्दिनन्।
भित्री रहस्य त एमालेको ढोङ्गी पूर्ण छ। खालि सबै आफ्नो चारैतिर राजनीति नै राजनीति फैलाउने, सरकारी कर्मचारीदेखि लिएर सबमा चाहिँ एमाले छिराउने, देशलाई कब्जा गर्ने,
ढङ्गी पनि छैन। हामीले हेरेका छौँ सरकारमा बसेर माग पुरा गरिदिउँ, तर चाहिँ माग पुरा हुन्छ, अर्को माग सुरु हुन्छ।
ल केशवजी सुन्नुहोस्,
सर्वसत्तावाद लाद्ने, त्यही षड्यन्त्र हो एमालेको। त्यो त स्पष्ट भइरहेछ नि ढोङ्गीहरूको।
एकाअर्कालाई ढोङ्गी भन्न, आरोप प्रत्यारोप लगाउन तपाईँहरूलाई अरूले जित्दैन, तपाईँहरू नै हो, संसारकै तपाईँहरू हो है। अब सुन्नुहोस् त, यहाँ मेरो चाहिँ समस्या समाधान केन्द्रित हुने गरी कुरा गर्नु पर्यो। केशवजीहरूको मधेसी मोर्चाले यतिखेर गर्न खोजेको भनेको हिंसा भड्काएर हिंसामाथि राजनीति गरेर मधेस आन्दोलन उभार गर्न सकिन्छ कि भन्ने त्यो नियत देखियो। यो बन्द गर्नको लागि तपाईँ यहाँबाट प्रतिबद्ध जनाउनुहोस्, आफ्ना कार्यकर्तालाई भन्नुहोस्, कुनै पनि भौतिक हिंसा, एक अर्कोप्रतिको आरोप प्रत्यारोप, ढुङ्गामुढा, यी खालका षड्यन्त्रहरू हुने छैनन् भनेर आफ्ना दर्शकलाई, आफ्ना कार्यकर्तालाई अथवा मधेसका जनतालाई त्यो भन्न सक्नुपर्छ तपाईँले। र सोमप्रसादजीले पनि त्यहाँ कुनै पनि उत्तेजनाहरू नफैलाउनको लागि, त्यो अभियान न्यु खोज्नको लागि प्रयोग गर्ने होइन।
मधेसका जनतालाई कन्भिन्स गराउन यहीँबाट पनि सकिन्थ्यो, त्यहीँ जानुभएको छ, गइहाल्नुभयो। यसलाई सकेसम्म शान्तिपूर्ण तरिकाबाट टुङ्ग्याएर फर्किनको लागि यही अभियानका क्रममा कसैको त्यहाँ ज्यान जानु हुँदैन, नेपाली जनताको छोराछोरीको। यही अभियानमा कसैको त्यहाँ क्षति हुनु हुँदैन, भौतिक क्षति, त्यो सरकारी होस् निजी होस् कुनै पनि हुनु हुँदैन। त्यो दुवै प्रतिबद्धता जनाउनुहोस् त तपाईँलाई केशवजी।
एकदम त्यसमा त लोकतन्त्रमा सबैलाई आफ्नो कार्यक्रम गर्नलाई बिल्कुल छुट छ, कुनै प्रकारको हिंसा
बिल्कुल
मधेसमा चाहिँ छैन जस्तो देखिन्छ तपाईँहरूको।
सधैँ सबै ठाउँमा छ, सबै ठाउँमा छ, छैन।
अनि के गरे त भने अहिले के गरिरहनु भएको छ तपाईँहरूका कार्यकर्ता, के गरिरहनु भएको छ यतिखेर?
तपाईँले भर्खरै सुन्नुभयो कि जो जनता, आम जनता कसैको नियन्त्रणमा छैन। आम जनता भनेको सर्वोपरि हुन्छ, जनता जनार्दन हो।
आम जनताले नै यो देशको कानुन मान्नुपर्छ, यो देशको ऐन नियम मान्नुपर्छ र राजनीतिक पद्धति मान्नुपर्छ।
आम जनताले आफ्नो संविधान प्रदत्त काम गर्दैछन्, कालो झन्डा देखाउँदैछन्, त्यो देखाउन पाउँछन् आम जनताले। यदि उहाँहरूलाई कार्यक्रम गर्ने अधिकार छ भने आम जनतालाई बम हालेकै छैन, त्यो एमालेको र त्यहाँ स्थानीय प्रशासनको षड्यन्त्र हो।
बम राख्न पाउँदैन, बम राख्ने, ढुङ्गामुढा गर्ने, लाठी
यही नाममा चाहिँ बदनाम गर्ने षड्यन्त्र भइरहेछ। बम हाल्नु परेको भए त हालिन्थ्यो नि, बम हाल्ने हाम्रो आन्दोलन हो। हामीलाई जुन दिन बम हाल्ने आन्दोलन गर्नुपर्ने हुन्छ गरौँला नि, खुलेर खुलेर बहस गरौँला, के को यसमा आत्तिनुपर्ने विषय छ। तर हामी शान्तिपूर्ण आन्दोलनको पक्षपाती हो, हामीलाई बम बारुदमा विश्वास छैन।
होइन। यो भन्दै गर्दाखेरि नेपाली इतिहासले गौर, सुन्नुहोस् सुन्नुहोस् केशवजी सुन्नुहोस् न, गौर हत्याकाण्ड नेपाली जनताले देखे भोगे, नेपालको इतिहासको एउटा कालो धब्बाको रूपमा छ।
जसले सुन्नुहोस्, जसलाई बम बारुदमा विश्वास छ त्यो बरु एमाले पार्टी नै हो बम बारुद उठाएको पार्टीहरू।
त्यसै गरी कैलालीको जुन खालको अवस्था भयो होइन, प्रहरी अधिकारी लगायत त्यत्रा मानिसहरू त्यहाँ मारिए, यो तपाईँहरूले भन्ने कुरा मात्रै हो। तपाईँहरू सबैलाई
अनि आम जनता मधेसको आन्दोलनमा तपाईँले 81 जना मारिँदा तपाईँले देख्नु भएन?
त्यही त मारिए, त्यहीको पनि कुरा गर्दैछु।
आफ्नो जनतालाई टाउको र छातीमा ठोकेर गोली हाल्ने हो त आन्दोलनमा? योभन्दा अगाडि पनि हामीले आन्दोलनमा भाग लिएका थियौँ, टाउको र छातीमा ताकी ताकी गोली हान्नुपर्छ, त्यो चाहिँ आफ्नो जनतासँग गरेको व्यवहार हो।
सुन्नुहोस् न, तपाईँहरूले एउटा गलत काम अर्को गलत कामले पुष्टि गर्न सक्नुहुन्न।
त्यो त एकदम विदेशी सरह व्यवहार गर्ने त्यो आधार हो।
ती सबै त्यो सबै गलत कामहरू थियो, त्यो मानवता विरुद्धको अपराध थियो, त्यो अपराध अब नदोहोरियोस् भन्ने कुरामा तपाईँहरू स्पष्ट हुनु पर्यो, संवेदनशील हुनु पर्यो।
नदोहोरियोस्, अब दोहोरिने हुँदैन। हेर्नुहोस् त प्रहरी प्रशासनको यहाँको रवैया, त्यहाँ चाहिँ इटहरीमा कार्यक्रम हुँदाखेरि मुखदर्शक भएर बसेको थियो, रातभरि त्यहाँ चाहिँ टेन्ट उघेर बसेको छ। त्यो प्रहरी प्रशासनले आफ्नो उसमा ट्रकमा राखी राखी उहाँहरूको झन्डा बोकी बोकी उहाँहरूको सामान उचार पोचार गरेको छ। यस्तै हुन्छ प्रहरी प्रशासन? यसरी चाहिँ संवेदना राख्ने एउटा पार्टीलाई?
के गरिदिनु पर्ने त? भत्काइदिनु पर्ने गएर
अनि के प्रहरी प्रशासनले बोक्ने उनीहरूको किन त्यो?
भत्काइदिनु पर्ने त भने एउटा राष्ट्रिय पार्टीको पूर्व प्रधानमन्त्री सहितको एउटा कार्यक्रम छ, त्यसमा सहयोग गर्नु पर्यो, तपाईँहरूलाई पनि गर्नु पर्यो, अर्कोलाई पनि सबैलाई गर्नु पर्यो।
अनि एउटा राष्ट्र अनि 10वटा राष्ट्रिय पार्टीको कार्यक्रम हुँदा चाहिँ मञ्च भत्काउन दिने, मुखदर्शक भएर बस्ने, त्यही हो प्रहरी बायस भएको छ।
ए प्रहरी नै बायस भयो, राष्ट्रिय बायस भयो, सरकार बायस भयो,
अहिले चाहिँ सप्तरीमा के त्यस्तो घटना भयो कि सेना तपाईँले उतार्नुभयो? सेना उतार्ने हो अहिलेको घटनामा? आफ्नै देशभित्र सेना प्रयोग गर्ने हो? त्यही हो आफ्नो जनतासँग गरिएको व्यवहार, त्यही हो मानेको आफूलाई आफ्नो जनता।
सेना प्रयोग भएको छैन अहिले, प्रहरी र सशस्त्र प्रहरी प्रयोग भइरहेछ। केशवजी तपाईँलाई इन्फर्मेसनको
सेना तपाईँले राम्रोसँग सुन्नु भएन, आफ्नो भर्खरै तपाईँले बर्मजियाबाट जुन तपाईँले पत्रकारलाई कुरा गर्नुभयो, सेना उसले परिचालन गरेको, सेना अगाडि अगाडि भएर सेफ गरेको छ अगाडि अग्रपङ्क्तिमा भनेर उसले स्पष्ट बनाएको छ।
सशस्त्र प्रहरी र नेपाल प्रहरीको प्रयोग भएको छ केशवजी।
तपाईँले राम्रोसँग सुन्नु भएन, फेरि सोध्नुहोस्।
अब सम्प्रसादजी
सप्तरीमा अहिले सेना परिचालन भएको बिहानै फोटो आइसक्यो।
त्यो विषयमा प्रश्न वहीँ छ, थोरै धेरै हामीले छलफल गर्नु पर्दैन। एउटा कुरा म प्रश्न पार्छु, सुशीलजीले प्रश्न राख्नुभयो।
होइन, अब गर्ने के हो? तपाईँहरू न्यु खोज्ने, जनताको मत मात्रै बटुल्ने निर्वाचनमा हो कि यो राष्ट्रलाई निकास दिने गरी कुरा गर्ने हो?
अब हेर्नु, हामी चाहिँ एउटा कुरामा अत्यन्तै बिल्कुल हामी कुनै हालतमा अरू खालको चाहिँ उल्झन या कुनै खालको समस्या बल्झाउन चाहन्नौँ। यो मुलुकको निकासको निम्ति नेपाली जनताको भावना चाहनालाई पुरा गर्नको हामी तयार छौँ र हामी कुनै हालतमा पनि, सुन्नुहोस्, यहाँले भन्नुभएको जसरी यो गफ होइन, हाम्रो कामको गतिविधि हेर्नुहोस्।
यस्ता गफ कति दिया भने एमाले गफ दियो, माओवादीले गफ दिन्छ, काङ्ग्रेसले गफ दिन्छ, मधेसी मोर्चा गफ दिन्छ होइन?
जसरी अहिले मधेस मोर्चाले चाहिँ जुन आरोप लगाएको छ, देखाउनुहोस्, केपी ओलीले मधेसको विरुद्धमा बोलेको एउटा शब्द देखाउनुहोस्, ल भन्नुहोस्, ल कुन शब्द बोल्नुभयो, सदनमा बोल्नुभयो कि कुनै बाहिरी कार्यक्रम बोल्नुभयो कि कुनै नीतिगत रूपमा चाहिँ कुनै बैठकको निर्णय, कुनै बैठक, सुन्नु एउटा यसै आरोप लगाउनु पाइँदैन नि त।
अब तितो कुरो फेरि बोलेर आक्रोश जन्माउने काम नगरौँ यतिखेर होइन?
ल देखाउनुहोस् कुन शब्द छ केपी ओली है, ल देखाउनुहोस्, ल मलाई देखाउनुहोस् केपी ओलीले मधेसको विरुद्धमा बोलेको एउटा शब्द देखाउनुहोस्, ल देखाउनुहोस्।
अनि उहाँहरूले आरोप लाउन पाउँछ। उहाँहरूले आज क्षेत्र नम्बर 4 सप्तरी, सुन्नुहोस्, आज सप्तरीको क्षेत्र नम्बर 4 म भन्दैछु यहाँलाई, आज सप्तरीको क्षेत्र वार्ता
बढ्ता कुरा गरेर हुन्छ, यत्तिकै बोलेर हुन्छ, यत्तिकै गरेर त्यो कुरा
रोकेँ तपाईँलाई
होइन, वार्ता तपाईँले कुरा गर्नुभएको छ,
गर्ने। ल देखाउनुहोस्, शब्द देखाउनुहोस्, ल कुन
रोकेँ पाण्डे झाजीका आउँछु
एमाले वार्ता कुरा गरेको छ, म
शब्द, ल शब्द देखाउनुहोस् मलाई ल
म भन्छु। ल
देखाउँदैछु, सुन्नुहोस्।
नेकपा एमाले मधेस विरोधी कुरा मध्ये कुन, ल देखाउनुहोस्।
आज सब म भन्दैछु, छोड्नुहोस् न तपाईँ, इतिहास त तपाईँलाई मैले अघिदेखि भनिरहेको छु।
इतिहास के हामीले पनि बुझेको छ नि त, तर हामी देखाएको छौँ
हिजो मात्रै
दुईजना बोलेर
आज
तपाईँको सुन्नुहोस्, हिजो
सुन्दैनन्, एक एकजना गरी बोलौँ त।
कुनै राजनीतिक पार्टी, राष्ट्रिय पार्टी हो,
तपाईँको एमाले,
यता
आज देशको
हिजो
समय दिएँ,
दोस्रो पार्टी हो नेकपा एमाले, यसले चाहिँ एउटा चाहिँ अभियान सञ्चालन गर्दाखेरि त्यहाँ गएर बम राख्ने, त्यहाँ कालो झन्डा देखाउने, लाठी चार्ज गर्ने, अनि यो कुरा हुन
सुन्नुहोस्, हिजो तपाईँको पार्टीले त्यो बम, तपाईँको बम छँदै छैन, कसले भन्यो बम छ?
मैले रोकेँ।
आइसक्यो, भर्खरै आइसक्यो।
एमाले प्रहरी प्रशासनको त्यो षड्यन्त्र हो, बम सम कतै राखिएको छैन।
अनि यो हो, यो सबै गलत कुरा हो। तर हामी दावाका साथ भन्छौँ, हामी मधेस विरोधी होइनौँ, तराई विरोधी होइनौँ, तराईका जनताको विरोधी होइनौँ।
अनि उहाँको सुन्नुहोस् न, उहाँको निर्लजताको पनि एउटा हद हुन्छ। आज उहाँहरूको कार्यक्रम सप्तरीको क्षेत्र नम्बर 4 मा हुँदैछ, जहाँ उहाँहरूले प्रत्यक्ष रूपमा निर्वाचन जित्नु भएको छ। उहाँहरूको क्षेत्र नम्बर 4 मा कार्यक्रम हुँदैछ र त्यहाँ विरोध गरिरहेको जनतालाई उहाँले विखण्डनकारी भन्नुभएको छ। त्यही विखण्डनकारीको भोट लिएर उहाँहरू आउनु भएको छ।
के को विखण्डनकारी हामी भन्दैनौँ, तर विखण्डनकारीको भूमिका खेल्नेलाई हामी
लाज लाग्दैन बोल्नलाई यस्तो कुराहरू? हिजो उहाँको योगेश भट्टराईले भनेको छ,
सोमप्रसादजी
भन्छौँ,
हिजो उहाँको योगेश
सुन्नुहोस् एकैछिन,
त्यो मात्रै कुरा सुन्नुहोस्।
भट्टराईले बोलेको छ मिडियामा, हेर्नुहोस् तपाईँहरूले,
तर मैले अहिले पनि भन्छु, नेकपा
सोमप्रसादजी
यस्तो वाहियात ढोङ्गी पार्टी हुन्छ,
एमाले मधेस मैत्री हो, नेकपा एमाले
सुन्नुहोस् सुन्नुहोस्,
जथाभावी बोल्ने, जनताले होच्याउने, जनताको भावनासँग खोज्ने।
ल्याएको बजेट मधेस मैत्री छ। हामीले जे काम गरेका छौँ नीतिगत रूपमा चाहिँ तराईको निम्ति जे गरेका छौँ मधेसको
मधेसको कुरा उठ्दा चाहिँ उत्तर प्रदेश र
एक एकजना गरी बोलिदिनुहोस्
गरेका छौँ।
बिहार देख्ने, मधेसको कुरा हुँदाखेरि उत्तर प्रदेश र बिहारसँग जाँच्ने, राष्ट्रघातीहरू चाहिँ ठुल्ठुला कुरा गर्ने
त, कृपया एक एकजना गरी बोलिदिनुहोस् त। सुन्नुहोस् त, एमालेको एकैछिन म सोधेँ केशवजी तपाईँलाई रोकेँ। सोमप्रसादजी, नेकपा नेकपा एमालेको विरोध गर्ने बित्तिकै त्यो विखण्डनकारी हुने?
राष्ट्रघाती भन्नु तपाईँले सुहाउँछ?
एकैछिन सोमप्रसादजी
कसलाई सुहाउँदैन? तपाईँले उत्तर
तपाईँले के सोच्दैन अहिले?
सुन्नुहोस् त,
आज
प्रदेश बिहारसँग तुलना गर्न
मेरो
तपाईँहरूले चाहिँ आज
सुहाउँछ?
प्रश्न सुन्नुहोस् न।
राजनीतिक पार्टी देशको दोस्रो ठुलो पार्टीले एउटा कार्यक्रम गर्दाखेरि चाहिँ कताबाट बम ल्याउनु भयो थाहा छैन हामीलाई।
तपाईँले दोस्रो तेस्रोको कुरा हुँदैन, दोस्रो
त्यो बम राख्दाखेरि तपाईँहरू चाहिँ राष्ट्रवादी, अनि त्यसपछि हामीले एउटा कार्यक्रम गर्दाखेरि
सोमप्रसादजी,
कतै कुनै बम छैन, मोर्चाको आन्दोलनमा कतै कुनै बम छैन, त्यो तपाईँहरूको कार्यकर्ताले राखेको हो।
राष्ट्रघाती। ए बिल्कुल तपाईँहरू यसैमा विश्वास गर्नुहुन्छ। तपाईँहरूले जुन खालको गतिविधि गर्नुभएको छ मुलुकको हितको निम्ति गर्नुभएको छैन, तराईका जनताको हितमा गर्नुभएको छैन।
उत्तेजना फैलाउने सुन्नुहोस् त,
तपाईँले सुन्नु न, तपाईँले
बम बारुद बोक्ने पार्टी
सुन एकैछिन,
गरेको भोलि इतिहासले देखाउँछ, भोलिको परिणामले देखाउँछ।
एमाले हो, तपाईँहरूको कार्यकर्ताले राखेको छ।
जे काम तपाईँहरू गर्नुहुन्छ, जे मधेसी मोर्चाले जे खालको चाहिँ गतिविधि गरेको छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जे
तपाईँहरूको कुरै बुझिएन। दुवैजना एकैपटक कराएपछि कहाँ कुरो बुझिन्छ? एक एक गरी बोल्नुहोस् त।
होइन, कराउनु त उहाँले कराइराख्नु भएको छ, एक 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 खालि
गतिविधि गरेको छ मधेसी मोर्चाले, यो पुरै तराई विरोधी
मेरो प्रश्न
गर्नुभएको छ।
छ, मधेस
उहाँले
सुन्नुहोस् त।
विरोधी छ, मधेसका जनताको विपक्षमा छ, उनको अन्यायमा
प्रश्नको समुचितमा जवाब दिनुभएको छ, ठुलो लामो खालि बोल्या बोल्या गर्नुहुन्छ।
रोकेँ रोकेँ, दुवैलाई रोकेँ, दुवैलाई रोकेँ। सोमप्रसादजी, नेकपा एमालेको विरोध गर्ने बित्तिकै विखण्डनकारी राष्ट्रघाती भइन्छ र भने अनि
होइन। हामी भन्दैनौँ, हामी त ओपनली भनेको आउनुहोस् न, आउनुहोस् आउनुहोस्, चुनावमा जाउँ।
हिजो उहाँको योगेश भट्टराईले भन्नुभएको छ, सोध्नुहोस्, हेर्नुहोस् तपाईँले मिडिया, उहाँको भोकल हेर्नुहोस्, भोइस हेर्नुहोस्।
उहाँहरू चुनावसँग डराएर कायरहरू भाग्छन्, त्यसै गरी चुनाव अहिले चाहिँ बिथोल्ने कुरा भइराखेको छ।
स्वयं चुनावसँग डराएको हो, उहाँहरू कायर होइन।
चुनावमा
राजा ज्ञानेन्द्रले यही भनेको थियो, उहाँहरूको हेर्नुहोस् त ढोङ्गी कुरा।
चाहिँ भाग नलिने कुरा गर्नुभएको छ।
राजा ज्ञानेन्द्रले निर्वाचन मैले घोषणा गरेको छु, तिमीहरू भाग ल्याऊ भनेको थियो, अनि त्यतिखेर निर्वाचनमा
हो, जब जनमत उठ्न त्यसपछि गएर चाहिँ भाग्ने कुरामा अनेक नियम हुन्छन्।
अब
आज संविधान संशोधनसँग जोडेर आइरहेको
भाग नलिने उहाँहरू ढोङ्गी होइन, कायर होइन।
कुरा कसरी बुझ्ने अब?
छ,
तपाईँहरू
ज्ञानेन्द्रले चुनाव घोषणा गर्दाखेरि उहाँहरू चाहिँ
होइन?
एकैचोटि बोल्दैपछि हाम्रो दर्शकले के बुझ्छन्?
कायर थिएन त्यतिखेर।
ल आउनुहोस् न त, हामी भन्छौँ मधेसी मोर्चालाई हामी अनुरोध गर्छौँ, आउनुहोस् चुनावमा भाग लिउँ अनि जनमत देखिन्छ।
एक एक गरी तपाईँलाई रोक्छु म, तपाईँलाई रोक्छु नि त, रोकेँ नि त, रोकेँ रोकेँ, ल रोकेँ।
अनि त्यसपछि आज जनमत छैन भन्ने चाहिँ भित्री मनमा डरले अनेक खालका चाहिँ
केशवजी सुन्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस्,
म उहाँलाई प्रश्न गर्न
बहानाबाजीमा चुनाव बिथोल्ने कुरा गर्ने।
प्रश्न म गर्छु क्या, रोक्नुहोस् न।
चाहन्छु, म होइन, मेरो पनि उहाँको प्रश्नमाथि प्रश्न छ। राजा ज्ञानेन्द्रले शासन सत्ता सम्हालिरहेको बेलामा जब राजा ज्ञानेन्द्रले निर्वाचन घोषणा गरे, उनले सबै पार्टीहरूलाई घोषणा गरेका थिए, तपाईँहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने निर्वाचन घोषणा गरेका छु, आफ्नो के कति जनमत छ लिएर आउनुहोस् अनि अगाडि बढ्नुहोस् भनेको थियो। आज त्यही कुरा यो के भन्छ नवराजाहरूले हामीलाई पाठ सिकाउँदैछन्, निर्वाचन घोषणा गरिदिएका छौँ।
अनि हिजो त एउटा एकैछिन मेरो प्रश्न
तुलना गर्दाखेरि लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्थाको र राजतन्त्रको व्यवस्था
जुन संविधानलाई के को लोकतान्त्रिक
त्यही
एउटै कुरा हुन सक्दैन
गणतान्त्रिक, के
सोध्नै वाला छु, सुन्नुहोस् न
हो।
को लोकतान्त्रिक गणतान्त्रिक आवरणमा लोकतान्त्रिक गणतान्त्रिक हुन्छ?
केशवजी, हामी त अहिले सुन्नुहोस् त, तपाईँहरू अहिले राजनीतिक पद्धतिकै परिवर्तन माग्दै हुनुहुन्छ।
संविधानको तपाईँले मान्यताहरू धाराहरू हेर्नुहोस् त।
सुन्नुहोस् त केशवजी, तपाईँहरू यतिखेर राजनीतिक पद्धतिकै विरोधमा त हुनुहुन्न नि, यही पद्धति अन्तर्गत आफ्नो तपाईँहरूलाई you have to say something भने त हो, यति भने नै हो होइन?
एकदम हो, एकदम हो।
अनि हिजो राजा ज्ञानेन्द्रको जस्तै, पूर्व राजा ज्ञानेन्द्रको जस्तै चुनाव त होइन यो, यतिखेर लोकतान्त्रिक पद्धतिबाट जाने भनेको त एक खालको।
उहाँहरूले त्यही दुवाई दिइराख्नु भएको छ अहिले। हामीले त्यही भनेको, लोकतन्त्रमा विश्वास राख्नुहुन्छ भने लोकतन्त्रमा विश्वास गर्नु।
हामी 60 वर्षदेखि, हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले 60 वर्ष पहिलेदेखि, सुन्नुहोस् केशवजी, सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्,
अब प्रश्न मलाई सोध्नुहुन्छ, जवाब उहाँले बोल्नुहुन्छ, अनि तपाईँले के कार्यक्रम के गरी चलाउन खोज्नु
केशवजी,
हामी 60 वर्ष
भएको छ?
मैले केशवजीलाई दिएँ,
पहिलेदेखि राजतन्त्रको
यसको
पाण्डेजी रोकेँ,
विरुद्धमा हामी लडाइँ लडेका थियौँ।
पनि तरिका हुन्छ
उहाँहरू त्यति बेला कुन ठाउँमा हुनुहुन्छ थाहा छैन, तर हामीले यो मुलुकमा गणतन्त्र ल्याउनको निम्ति हाम्रो लडाइँ जारी थियो।
पाण्डेजीलाई रोकेँ भने तपाईँ कहाँ आउँछु, तपाईँको पालामा तपाईँ बोलिदिनु होला है त पाण्डेजी,
होइन? उहाँलाई नै सोध्नुहोस्,
हामीले चाहिँ राजा
तपाईँको पालामा।
उहाँले नै बोल्नुहुन्छ, उहाँलाई धेरै बोल्ने इच्छा छ, उहाँलाई सोध्नुहोस् तपाईँले।
ज्ञानेन्द्रले गरेको चाहिँ संविधान चुनाव घोषणाको हामीले विपक्षमा गएकै हौँ।
ल ल, तपाईँहरू दुवैलाई रोकेँ, तपाईँहरूलाई दुवैलाई रोकेँ होइन।
होइन, उहाँलाई नै सोध्नुहोस्, उहाँले बोल्नुहुन्छ, म बोल्दिनँ अब।
सुन्नुहोस् त, यतिखेर म सप्तरीका एकजना स्थानीय नेता के भन्छन् त, अहिले बिहान रेकर्ड गरिएको एउटा भिडियो हेरौँ, त्यसपछि तपाईँहरू अलिक कुल हुनुहोस्, अलिक उत्तेजना फैलाउने गरी, निषेधको राजनीति गर्ने गरी र उत्तेजना फैलाउने गरी बोल्ने होइन, यसले थप क्षति निम्ताउन सक्छ।
कुल त हामी कुलै छौँ नि, कुनै समस्या छैन हामीलाई।
तपाईँहरू एकछिन कुल भएर बस्नुहोस्, यो कुरा सुनौँ कि त्यहाँका स्थानीय नेता के भन्छन्। अडियो अफ छ, अडियो अफ छ
के चाहिँ छैन, सानो आयो के?
हाम्रो भने अडियो के छ अहिले?
ठिक छ तपाईँको?
अफ छैन कुरा गर्नलाई।
ए अँ ठिक छ, अफ छ त।
सुन त, त्यो के भयो, राम्रो गएको नि?
अडियो सानो आयो उहाँको, त्यही भएर मात्रै हो,
ठुलो बनाइदिउँ फेरि पाण्डे सरको।
त्यही गरिरहेको छु नि।
उस्तै ठुलो आवाज
जनताको चाहिँ ठुलो हुन्छ नि।
उहाँको अलिक फेरि ठुलो आएको छ।
पाण्डेजी सुन्नुभयो त्यहाँका स्थानीय नेताले के भनिरहनु भएको छ? केपी
स्थानीय नेता त्यहाँ पुग्नै परेन। यहाँ केशवजी यहीँ हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ।
होइन, केपी ओलीजीको उहाँको जुन खालको
केही निश्चित मान्छेहरू सुनियोजित, मैले भने फेरि पनि म दावाका साथ भन्छु, केपी ओलीले मधेस तराई र मधेसी जनताको विरुद्ध बोलेका शब्द देखाउनुहोस्, हामी कुनै पनि त्यसपछि बल्ल हामी सजाय भोग्न तयार छौँ।
होइन, यो दाबी गर्ने कि मधेसी भावनामाथि यदि त्यहाँ चोट पुर्याइएको रहेछ भने त्यसको लागि क्षमायाचना गर्ने कि?
वाहियात कुराहरू चाहिँ गरेर देखाउनु छैन, एकदम प्रष्ट हुनुहोस्, प्रष्ट हुनुहोस्। छैन छैन, सबै अफवाह हो। उहाँले स्वाभिमानको निम्ति लडेको लडाइँ, मुलुकको हितको निम्ति लडेको लडाइँ, नेपाली जनताको हितको निम्ति लडेको लडाइँ, मुलुकको अखण्डता सार्वभौमतामाथि लडेको लडाइँप्रति होला कसैको प्रश्न चिन्ह भएदेखि उहाँ मधेस विरोधी पनि हुन सक्नुहुन्छ, अरू कुनै शक्तिको अथवा चाहिँ कुनै मुलुकको विरोधी हुन सक्नुहोला, तर तराईको विरुद्धमा अहिलेसम्म बोल्नु भएको छैन। यस विषयमा म दावाका साथ भन्छु, देखाउनु शब्द के छ, ल शब्द ल्याउनुहोस् न। त्यसपछि चाहिँ तराई मधेसको आन्दोलन, तराई मधेसका जनताको विरुद्धमा केपी ओली बोलेको छैन।
ल रोकेँ, सोमप्रसादजीलाई रोकेँ। ल केशवजी, अब तपाईँहरू यो उत्तेजनाको राजनीति, निषेधको राजनीति, आरोप प्रत्यारोपको राजनीतिबाट तर्कको राजनीतिमा जानै पर्छ, एकाअर्कालाई कन्भिन्स गराउनै पर्छ होइन। यतिखेर नेकपा एमाले एउटा अभियान लिएर गयो निर्वाचनको पूर्व सन्ध्यामा, कसले ठुलो काम त गरेन। तपाईँहरू पनि अभियान लिएर आउनुहोस् पहाडमा, जानुहोस् हिमालमा, तराईमा ल्याउनुहोस् अभियान होइन। यो निषेधको राजनीति गर्ने हो भने त तपाईँ औपचारिक रूपमा जे बोलिरहनु भएको छ त्यहाँ तल जे देखिराखेको छ यो विरोधाभासपूर्ण कुरा देखिराखेको छ होइन। अलिकता तार्किक भएर सोच्दाखेरि त एमाले आफ्नो कुरो भन्न गयो कि कन्भिन्स गरौँ, लजिक दिउँ, तर्क दिउँ, प्रमाणहरूले देखाइदिउँ एमाले यति यो हिसाबले खराब हो भनेर सकिन्छ भने, होइन भने दुवैतर्फबाट जुन जिद्दी गर्ने काम भइराखेको छ यसले सही राजनीतितिर लगिराखेको छैन।
एमाले जिम्मेवार पार्टी हो भन्ने केपी ओलीमाथि मधेसमा यति वितृष्णा हुँदा, मधेसी जनताले मन नपराउँदा, मधेसी जनताले उनको शब्दहरूले जुन आहत महसुस गरेका छन्, पीडाबोध गरेका छन्, त्यो
शब्द देखाउनुहोस् न, के शब्द छ,
ल शब्द देखाउनुहोस्,
बारेमा म भन्दैछु, एक एक शब्द याद गर्दैछु।
शब्द देखाउनुहोस्,
रोकेँ है त, देखाउनुहुन्छ उहाँले। ल
जब मधेसको कुरा गरियो अनि कुनै
तर कपोकल्पित शब्द होइन है।
म आउँछु नि, तपाईँको पालो आउँछ पाण्डेजी।
कपोलकल्पित छैन, म सबै यस्ता यस्ता कुरा मात्रै गर्दैछु जो तपाईँहरूले पनि सुन्नु भएको छ। मधेसको बारेमा जब छलफल बहसको क्रममा थियो र एउटा समझदारीको प्रयास हुँदै थियो अनि मधेसको मुद्दाहरूको बारेमा कुरा गर्दा तपाईँहरू उत्तर प्रदेश र बिहार जानुहोस् भनेर भन्नुभयो, यो मधेसीको अपमान थियो। सुन्नुहोस् है, तपाईँले मधेसमा आफ्नो अधिकारको लागि जुन आन्दोलनमा 81 जनाले शहादत प्राप्त गरेका छन्, त्यहाँ शहादत प्राप्त गरिरहँदा तपाईँले त्यसलाई के भन्नुभयो भने झरेको आँपसँग तुलना गर्नुभएको छ। आम जनताले सुनेका छन्, सबैको स्मृतिमा छ। तपाईँले आम मधेसी जनताले शान्तिपूर्ण तरिकाले मधेसभरि एकै दिन एकै समयमा 30-35 लाखको सङ्ख्यामा जब मधेसीहरू सडकमा हाते साङ्लो गरे, मानव साङ्लो निकाले, अनि त्यसलाई उनले माखे साङ्लोसँग तुलना गरेका छन्। बुझ्नुभयो नि यस्ता। अनि उनले चाहिँ राष्ट्रवादीको ढोङ रचे। के हो राष्ट्रवादी भनेको हामी प्रश्न गर्न चाहन्छौँ। राष्ट्रवादी काठमाडौँमा बसेर ठुल्ठुला कुरा गरेर राष्ट्रवादी हुन्छ? राष्ट्रवादी हुनलाई के गर्नुभएको छ उहाँले? बरु उहाँले मधेसको आन्दोलनलाई दबाएर उग्र राष्ट्रवादिताको नाममा भ्रष्टाचार निम्त्याउनु भयो र कालो बजारीलाई प्रश्रय दिनुभयो उहाँले राष्ट्रवादिताको नाममा। यही हो राष्ट्रवादिता। आम जनतालाई दुःख दिएर, कष्ट दिएर आन्दोलन सल्टाउनतिर ध्यान नदिने एउटा म खालि तपाईँहरूलाई यति भन्न चाहन्छु, एउटा जो व्यक्ति आफ्नो जीवनकालमा यति दिन जेल सजाय भोगे राष्ट्रको लागि, त्यो व्यक्तिमा यतिसम्म चेतना रहेन कि आन्दोलनमा मान्छे मरिरहँदा त्यसलाई ल्याएर राज्यको मूलधारको राजनीतिमा कसरी प्रवेश गराउने, सबै कुरा बिर्से अनि तानाशाह बन्ने, राजा बन्ने, अनि चाहिँ मधेसी जनतालाई दोष दिने।
त्यसो त केशवजी, मधेसमाथि तपाईँले
मधेसी जनताको के कुरा पुरा भएको छ, के माग पुरा भएको छ? माधव नेपालले साइन गरेको, एमालेको तात्कालीन महासचिवले, गिरिजाप्रसाद कोइरालाले, प्रचण्डले, सबैले पहिलो संविधान सभामा साइन गरेको 8 बुँदे समझदारी निकाल्नुहोस् र हामीलाई बताइदिनुहोस् कि त्यो 8 बुँदे समझदारीमा भएका माग मुद्दाभन्दा बाहिर एउटा पनि माग हामीले उठाएको देखाइदिनुहोस्। खालि कुरा गरेर हुन्छ, हामी सधैँ नयाँ नयाँ कुरा लिएर आएछौँ भनेर
ल तपाईँको सक्यो होइन,
त्यसरी चाहिँ अफवाह त लगाउनु भएन नि।
हेर्नुहोस्,
तपाईँ अब तर्कमा टेकेर दिनुहोस् त, जिद्दी होइन है।
तर्क म दिन्छु, म जिद्दी गर्दिनँ।
ल
होला कुनै बेलामा लालु यादवकामा हाम्रा नेताहरू महेन्द्र ठाकुरदेखि लिएर गएर लाइन लाएर बस्दाखेरि कुनै प्रसङ्ग उठ्यो होला। बिहार नगएको पनि होइन उहाँहरू, युपी नगएको पनि होइन। त्यो मात्रै होइन, हामी सरकार आउँदाखेरि जनकपुरबाट चाहिँ काठमाडौँ बालुवाटारमा मिटिङको निम्ति हामीले बोलायौँ, उहाँहरू प्लेन चढेर आउनुभयो, तर उहाँहरू चाहिँ कहाँ जानुभयो? लैनचौर पुग्नुभयो। हाम्रो इतिहास छर्लङ्ग छ।
होइन होइन, अहिले केशवजीले जुन भावनात्मक कुरा गर्नुभयो होइन, शब्दको कारणले परेका चोट
सुन्नु सुन्नु, त्यस कारण चाहिँ यस्ता शब्द कुराहरू यसलाई चाहिँ तोडमोड गरेर आफूले सुन्नुहोस्, आफूले जे खालको चाहिँ गति एउटा गतिविधि गर्यो, लालु यादव कहाँ पुग्यो, अनि त्यसपछि त्यसलाई छोप्नको निम्ति
एमाले पार्टी स्थापना भएको इन्डियामा, एमालेको 25वटा बैठक इन्डियामा, लोकतन्त्रको लागि यहाँ लडाइँ हुँदा जम्मै एमालेहरू भारतमा
फेरि रोक्नु पर्यो।
केपीलाई अपमान गर्यो।
गएर बसेर आन्दोलन गरेका एमालेहरू
हेर्नुहोस्, त्यसपछि
फेरि दुवैजनालाई रोकेँ,
भारतको दुहाई दिने,
सुन्नुहोस्,
सुन्नुहोस् त, जब दुवैजना कराउनुहुन्छ नि
भारतको कुरा गर्ने,
त्यसपछि
हाम्रा दर्शकले
जम्मै भारतमा
हो
के भन्नु,
गएर गतिविधि गर्ने
अब अर्को
रोकेँ, तपाईँहरू दुवैजनालाई मैले
एमालेहरू यहाँ आएर हामीलाई भारतको दोष दिने,
कुरो के भयो?
रोकेँ, सुन्नुहोस् त,
हो, माखे साङ्लोमा
भारतसँग हामीलाई दाज्ने,
सुन्नुहोस्, रोकेँ,
हामीले देखाएको छौँ, माखे साङ्लो बन्यो, तर माखे साङ्लो बन्दाखेरि
सबै भारतबाट आएकाहरू हामीलाई चाहिँ माखे साङ्लो खालि जथाभावी
दुवैजनालाई मैले रोकेँ। म फेरि यसमा आउँछु, यतिखेर
लैनचौरमा
कुरा गर्ने,
म फेरि सप्तरीतिर जान्छु।
केही घटना भयो। सुन्नुहोस् सुन्नुहोस् एक मिनट एक मिनट
एकैछिन एकैछिन रोकेँ, सोमप्रसादजी रोकेँ,
भारतसँग दाजेर जहिले पनि उग्र राष्ट्रवादी कुरा गर्ने,
एक मिनट एक मिनट एक मिनट, अब मैले सुन्नुहोस्, अब
रोकेँ, दुवैजनालाई रोकेँ।
भारतमा गएर
म एकैछिन फेरि सप्तरीतिर जान्छु।
सक्छु मैले सक्छु।
हाम्रो दर्शकहरूलाई, आदरणीय दर्शकवृन्द, हामी एकैछिन एकैछिन मलाई एकैछिन सप्तरीतिर लैजान्छु फेरि तपाईँहरूलाई।
अब हामीले कुरा उठाउँदाखेरि
यतिखेर हाम्रा यतिखेर सप्तरीतिर हाम्रा दर्शकहरूलाई हामी लान चाहन्छौँ। त्यहाँ सङ्घीय समाजवादी फोरम नेपालका सप्तरीका एकजना नेता हाम्रो फोन लाइभमा हुनुहुन्छ, उहाँ त्यहाँ यतिखेर म उहाँसँग छलफल गर्न चाहन्छु। शैलेन्द्रजी, नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। तपाईँहरूको अहिलेको कार्यक्रम के हो? मेची महाकाली अभियान चलिराखेको छ नेकपा एमालेको, तपाईँहरूको यो विरोधको कार्यक्रम चाहिँ किन, के को लागि हो? तनावपूर्ण स्थितिको सिर्जना तपाईँहरूले औपचारिक विरोधको कार्यक्रम राख्नु भएको हो शैलेन्द्रजी? शैलेन्द्रजी सुन्नुहोस् त, एमालेको कार्यक्रम स्थललाई घेरा किन हालियो? किन एमाले मधेसमा कार्यक्रम गर्न पाउँदैन? अनि होइन, तपाईँहरू अभिव्यक्ति स्वतन्त्रता भन्ने शब्द प्रयोग गर्नुभयो शैलेन्द्रजी, घेरा हालेर र भौतिक निषेध गरेर एकाअर्कोलाई। अब सुन्नुहोस् त शैलेन्द्रजी, तपाईँले भन्नुभयो नेकपा एमाले मधेस विरोधी काम गर्यो, संविधान संशोधन हुन दिएन। अब यसको जवाफमा नेकपा एमालेलाई आफ्ना कुराहरू कन्भिन्स गरेर पठाउने कि त्यहाँ नेकपा एमालेका सबै राष्ट्रिय नेताहरू आउनु भएको छ, उहाँहरूसँग छलफल संवाद र एक अर्कोबाट कन्भिन्स गर्ने काम गर्ने कि अब यस्तो खालको भौतिक निषेधको राजनीति गर्ने त? किन चुनावको वातावरण बनाउन मिल्दैन र? अब के त त्यहाँ आम्ने सामने भएपछि त्यहाँ सुरक्षाको स्थिति कस्तो छ? यहाँ आशंका बढिराखेको छ, डर त्रास सन्तास बढेको छ जनतामा। अब तपाईँहरू यो खालको उत्तेजक खालका कुराकानी गरिरहनु भएको छ एकाअर्कोलाई, होइन? एउटा भन्छ कार्यक्रम नगरी छोड्दिन, अर्को भन्छ तपाईँहरूको विरोध केपी ओलीको हो कि नेकपा एमालेको विरोध हो?
एमाले सहितकै हो।
अनि यतिखेर जे भइराखेको छ त्यहाँ, तपाईँले जे हामीलाई भनिराख्नु भएको छ, हजारौँ त्यहाँ यसको विरोध भइराखेको छ भनेपछि त एक खालको आशंका बढिराखेको छ, बाहिर विभिन्न न्युज रिपोर्टहरू आइराखेको छ। शैलेन्द्रजी सुनिराख्नु भएको छ मलाई? सुनिराख्नु भएको छ मलाई? त्यहाँ भिडन्त हुने, झडप हुने स्थितिको सिर्जना हुन सक्छ भन्ने आशंकाहरू भइराखेको छ। तपाईँ त्यहाँको स्थानीय नेता हुनुहुन्छ। होइन, त्यहाँ यदि भिडन्त भइहाल्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यहाँ जनताको क्षति हुन सक्छ। जिम्मेवारी लिने पछिको कुरा हो शैलेन्द्रजी, यतिखेर त्यहाँ जनधनको क्षति हुन सक्छ। हुन त यसकै कारणले गर्दाखेरि तपाईँहरूलाई राजनीतिक रूपमा फाइदा होला। तपाईँहरूको अहिलेको कुरा चाहिँ के त? अहिले केवल घेराउ हालेर विरोध मात्रै जनाइरहने हो कि यतिखेर नेकपा एमालेको कार्यक्रम हुन नदिने हो कि के हो तपाईँहरूको उद्देश्य?
विरोध के का लागि? कार्यक्रम गर्ने नदिने हदसम्मको विरोध हो कि के हो? भनेपछि कार्यक्रम होस् नेकपा एमालेको, तर विरोध जारी रहन्छ, त्यो हो? हुन्छ हुन्छ शैलेन्द्रजी, धेरै धेरै धन्यवाद। ल सोमप्रसादजी, उहाँ लोकतन्त्रमा अब एउटा अभियान लिएर जाने उसको अधिकारको कुरो हो, जनताले विरोध गर्न पाउने उसको अधिकारको कुरा हो, होइन?
हजुर अनि ठिक छ। त्यसमा चाहिँ अब राजनीतिक यो प्रजातान्त्रिक हो कि होइन, लोकतान्त्रिक हो कि होइन, राजनीतिक रूपमा चाहिँ यो हो कि होइन, विरोध गर्न पाइन्छ।
किन होइन विरोध गर्न पाइँदैन भने?
तर अब त्यसमैदेखि अब त्यसमा मधेसी मोर्चाले त्यहाँ कार्यक्रम गर्न नहुने त अब त्यहाँ विरोधै गर्नु पर्यो एमाले फेरि अब।
के एमालेलाई विरोधै गर्न नहुने, एमालेलाई अलिकता आलोचनै गर्न नपाइने, राष्ट्रघाती भइहाल्ने हुन्छ र कहीँ?
अनि देशभरिमा अब त्यसपछि चाहिँ गर्नु पर्यो त।
आवश्यक छ भने त विरोध गरे हुन्छ नि त।
यसको मतलब यही देखिन्छ, यो बिल्कुल गलत कुरा हो। जुन निर्णय गर्यो नि मधेसी मोर्चाले बहुत बेठिक निर्णय गर्यो, अप्रजातान्त्रिक निर्णय गर्यो, अलोकतान्त्रिक निर्णय गर्यो र यो चाहिँ कुनै पनि राजनीतिक रूपमा चाहिँ मेल खाँदैन, यो बेठिक कुरा गर्यो।
ल केशवजी, ल मैले बुझेँ, ठ्याक्कै बुझेँ,
त्यस कारण चाहिँ म यसमा त हामी सहमत छैनौँ। र अर्को कुरा के हो भन्दाखेरि थोरै म मात्र के भन्न चाहन्छु भन्दाखेरि जसरी हामीलाई अलग गर्न खोजिएको छ, जनताको मनबाट नेकपा एमाले तराईबाट अलग हुँदैन।
चुनावमा थाहा हुन्छ, चुनावमा जाउँ, हस्।
जनता हो, आउनुहोस् चुनावमा, हिम्मत छ भनेदेखि अरू बखेडा नगरौँ, आउँ चुनावमा, आउँ स्थानीय चुनावमा। आजको चाहिँ 69 दिनको दिन हामी चुनाव गर्दैछौँ, आउनुहोस् 69 दिनको दिन भोटिङ गरौँ।
होइन होइन केशवजीहरू भन्नु भएको छ हिम्मत छ भने संविधान संशोधनलाई टुङ्ग्याएर चुनावमा जाउँ, छ त हिम्मत?
संविधान संशोधन कुरा त्यो अर्को पृथक कुरा हो, त्यो पृथक कुरा हो, त्यो त्यससँग कुनै तारतम्यता छैन।
टुङ्ग्याएर भनेको छ क्या, पारित भएर भनेको छैन। ए तपाईँहरूको माग चाहिँ महत्त्वपूर्ण कुरो हो, अर्कोको माग चाहिँ पृथक कुरो।
आउनुहोस् जनता, आज 14 वर्षदेखि यो मुलुकमा निर्वाचन भएको छैन, 19 वर्ष भयो निर्वाचन हामीले सम्पन्न गरेको, त्यसपछि निर्वाचन गरेका छैनौँ। हामीले किन निर्वाचन नगर्ने?
ल
गाउँको विकासको निम्ति, गाउँपालिकाको विकास हामी काम नगर्ने?
केशवजी,
गर्नुपर्छ। आउनुहोस् चुनावमा, गरौँला, संविधान संशोधन पनि गरौँ, सबै गरौँला, तर हिम्मत छ भने जनताको मन जित्नु भएको छ, आउनुहोस् तराईमा हामी जनमत के रहेछौँ देखिन्छ त्यसपछि, अनि बल्ल अरू तफसिलमा जाउँला।
ल म रोक्छु, तपाईँलाई रोक्छु। सोमप्रसादजी, केशवजी, यतिखेरको अहिलेको संसदभित्रको गणित हेर्ने हो भने होइन, संविधान संशोधन विधेयक पारित नहुने सम्भावना बढिराखेका छन्, यसले गर्दा समय खाइराखेका छ।
आउनुहोस्,
तपाईँको माग अथवा मधेसी मोर्चाको माग सकेसम्म संविधान संशोधनलाई सल्टाएर अथवा यो कुरा टुङ्ग्याएर जाउँ भन्ने हो। यदि होइन भने पनि त हामी लोकतान्त्रिक पद्धतिमा छौँ नि, यसमा के विषयमा सहमति हुनु पर्यो कि पद्धतिबाट टुङ्गिनु पर्यो? यो संविधान संशोधन विधेयकलाई एमाले मौनता साधेर पनि संविधान यो संसदबाट टुङ्गिने कुरो छ भने निर्वाचनको माहौलमा जाउँ। अब निर्वाचन, स्थानीय तहको निर्वाचन, त्यसभन्दा पछाडि अब स्थानीय तहको निर्वाचनमा तपाईँहरूको माग पुरा हुनेवाला छ। सरकारले भर्खरै 744 स्थानीय तहको निर्माण गर्ने कुरो भएको छ, मधेसमा थप 21वटा थपिएका छन् तपाईँहरूको माग अनुसार, होइन? प्रदेशका समस्याहरू सुल्टाएर निर्वाचनमा जाउँ, भोलि आउने जनताको मत अनुसार संविधानलाई परिवर्तन गर्न सक्ने हामीले प्रावधान राखिहालेका छौँ। यसमा यति धेरै समय खर्च गर्न यसले डिजर्भ गर्छ यो मागले?
मैले यही त्यही कुरा यहाँलाई अलिकति प्रश्न पारौँ। एउटा निर्वाचन गरेपछि एउटा पर्पसको उद्देश्यको लागि जुन निर्वाचन गरिएको थियो संविधान बनाउनको लागि, त्यो कार्यभार पुरा भएको अवस्था छैन।
संविधान बनिसक्यो, तपाईँहरूले माने पनि नमाने पनि त्यो यथार्थ हो।
त्यो संविधान बने पनि त्यो संविधानले आम जनताको भावना समेटेको छैन।
तपाईँहरूको चित्त बुझाइ छैन भने, भावना समेटिया छैन भने बिस्तारै समेट्ने दिशातर्फ जानुपर्छ के।
होइन, माइन्ड सेट जहाँ छ त्यहाँ तपाईँ कसरी जान सक्नुहुन्छ?
देखाउनुहोस् कुन संसारको कुन संविधान सर्वसम्मत भएर बनेको छ। आज 91% संविधान सभाका सदस्यले हस्ताक्षर गरेर बनेको सदस्यलाई संविधानलाई हामी स्वीकार्दैनौँ भनेदेखि हामी के स्वीकार्छौँ?
अनि राजाले एकतर्फी रूपमा 2047 को संविधान बनाउँदाखेरि किन मान्नु भएन? त्योभन्दा अगाडिका संविधानहरू एकतर्फी रूपमा पञ्चायतले बनाएको बेलामा किन मान्नु भएन? तपाईँहरूले सर्वसम्मतिले चुइक शब्द पनि कसैले नबोलेर जारी गरेको संविधान थियो, 100% थियो।
राजाले गर्ने संविधान र संविधान सभाले गर्ने संविधान त्यो धेरै फरक छ।
के संविधान सभा तपाईँहरूले पनि दुईजना तीनजना मान्छेले
तपाईँहरूको प्रतिनिधित्व
यसरी कुतर्क नगरौँ
मिलेर बनाउनु भएको छ?
थियो कि थिएन संविधान सभामा?
न हामी, तर्क कमी
म त्यही भन्दैछु
तपाईँहरूको
राजनीतिक कुराहरू गरौँ।
तपाईँलाई, म भन्दैछु कोही प्रतिनिधि थिएन, हामीलाई बाहिर राखेर संविधान जारी भएको छ।
प्रतिनिधित्व थियो नि त।
अनि तराईको मान्छे हस्ताक्षर गरेको छैन।
हामीलाई बाहिर राखेर जोसँग हस्ताक्षर गराउनु
तपाईँहरू
नेकपा
भएको छ,
एमालेमा मधेसको प्रतिनिधित्व छैन र?
एमालेको मात्रै तराईबाट
सुन्नुहोस्,
छ नि।
निर्वाचित सदस्य त त्यो मोर्चाको भन्दा बढी सङ्ख्या छ।
जोसँग साइन गराउनु भएको छ उहाँले, जोसँग साइन गराउनु भएको छ मधेसी आदिवासी जनजातिसँग, तिनलाई संविधान जारी हुनुभन्दा अगाडि नै कमिटमेन्ट गर्नु भएको छ, यो संविधान जारी गर्न बित्तिकै संशोधन गर्छु, तर गर्नु भएन, झुटो बोल्नुभयो,
छैन, त्यो होइन। त्यति बेलासम्म कुनै बात जबसम्म जारी भयो त्यसपछि मात्रै कुरा थप
किन थिएन? असोज 3 गते
खालि हल्ला
आएको
तपाईँहरूका नेताहरूले बाहिर
गर्ने।
छ, तर छैन।
टेलिभिजनको, सुन्नुहोस् त, टेलिभिजनको क्यामेरामा बोलेको।
यस्ता अफवाह नफैलाऊ है। हामी यस्तो
यो अफवाह
सोमप्रसादजी
मिडियाबाट, यसरी
हो, यो अफवाह हो।
एकैछिन रोकेँ, दुवैलाई रोकेँ, सुन्नुहोस् त।
चाहिँ राष्ट्रिय मिडियाबाट हामीले जनतालाई दिग्भ्रमित गर्ने काम चाहिँ नगरौँ है, बिल्कुल
असोज 3 गते
उहाँहरूले दिग्भ्रमित
छैन।
रोकेँ,
गर्दै हुनुहुन्छ,
हामीले जुन बेलामा चाहिँ
असोज 3 गते संविधान।
खालि झुटो बोल्ने के, कमिटै गर्न नचाहने, जनतालाई फेस गर्न नचाहने, जनताको अगाडि सही कुरा त बोलिदिनु पर्यो नि एमाले,
जो 91% जुन हस्ताक्षर भयो त्यो चाहिँ कुनै हालतमा पनि कुनै शर्तमा छैन, त्यो चाहिँ संविधान शर्तमा भएको छ।
सोमप्रसादजीलाई मेरो प्रश्न छ, केशवजीलाई मैले रोकेँ।
आफैले कमिटमेन्ट गर्ने।
सोमप्रसादजी, तपाईँहरूले संविधान जारी गर्दै गर्दा तपाईँहरूका शीर्ष नेताले क्यामेरामा आएर बोलेको कुरा भनेको छिटोभन्दा छिटो संविधान संशोधन गरेर मधेसी मोर्चालाई पनि अपनत्व हुने गरी वातावरण बनाउँछौँ भने हो।
अनि पहिलो संशोधन केमा आधारित थियो? उहाँहरूले दिएको मागमा आधारित थियो।
छँदै छैन, छँदै छैन।
अहिले थपियो, अब फेरि थपिन्छ।
हामीले तपाईँ स्मरण गर्नुहोस् त्यो,
अहिले 5 नम्बरमा टुक्रेपछि फेरि 1 नम्बरमा थप्नुपर्छ, त्यसलाई चाहिँ विवाद मधेस पहाड अलग गर्नुपर्छ, फेरि आउँछ प्रस्ताव।
थपिन्छ थपिन्छ, माग
त्यसपछि आउँछ त्यहाँ प्रदेश
लौ न
जायज छ भने त थपिन्छ नि माग।
नम्बर 7 को कैलाली थप्नु हटाउनु पर्छ, फेरि आउँछ प्रस्ताव।
लौ न लौ न लौ न सुशीलजी, तपाईँकै अगाडिमा उहाँ र म यहाँ कमिटमेन्ट गरौँ, म तपाईँलाई विश्वास दिलाउँछु कि उहाँले जसरी थप्ने थप्ने 10 चोटि थप्दिनँ, एकैचोटिमा यहाँ कुरा गरौँ, योभन्दा तलमाथि हल्लिँदैन।
यो
उहाँले ग्यारेन्टी लिनुहुन्छ आफ्नो पार्टीहरूको कुरा गर्नुहुन्छ।
लिन्छौँ हामी। ल तपाईँहरूलाई ग्यारेन्टी लिएको, तर हामी सँगै छौँ, म साथी छु
ल तपाईँले झापा मोरङ सुनसरी जहाँ मधेसी बाहुल्य छैनन्, सुन्नुहोस्,
ल भन्नुहोस्।
है।
झापा मोरङ सुनसरी जहाँ मधेसी बाहुल्य छैनन्, जुन कारणले उहाँहरूले 2 नम्बरमा प्रदेशमा दिनलाई एकदम अन्कनाइराख्नु भएको छ, झापा मोरङ सुनसरी ल्याइदिनुहोस् 2 नम्बर प्रदेशमा, किन जनसङ्ख्याको तालमेल मिलाउनलाई।
किन ल्याइदिने?
अहिले तपाईँले मधेसमा 2 नम्बर प्रदेशमा 11% मात्रै पहाडी जनसङ्ख्या राख्नु भएको छ र 89% मधेसी जनसङ्ख्या राखिदिनु भएको छ। हाम्रो लागि त्यो चिन्ताको विषय हो।
तपाईँहरूकै माग हो नि त,
होइन, हामीले झापा मोरङ सुनसरी सबै भनेको थियौँ, तपाईँले झापा मोरङ सुनसरी राख्नुहोस्, 60-40 को रेसियो बन्छ। त्यहाँको जुन केमिस्ट्री छ, सामाजिक सद्भाव छ, त्यसलाई कायम हुन दिनुहोस्। पहाडी पहाडी मधेसी मधेसी साम्प्रदायिक सद्भावना नभड्काउनुहोस् भनेर हामीले बारम्बार भनिरहेछौँ।
भड्काउनु त तपाईँहरू खोजिराखेको हो नि त।
उहाँहरूले भड्काउनु भएको छ 2 नम्बर प्रदेश बनाएर। हामीले त झापादेखि कञ्चनपुरसम्मकै प्रदेश मानेको थियो। ल बिचमा उहाँहरूले नै पहिलो संविधान सभामा एउटा मापदण्ड बनाउनु भएको थियो,
ल रोक, यहीँनिर रोक्छु नि त। ल सोमप्रसादजी होइन, झापा मोरङ सुनसरी पनि राखिदिएको भए 60-40 को रेसियो हुन्थ्यो, 60 मधेस बाहुल्य 40 पहाड बाहुल्य जनसङ्ख्या हुन्थ्यो त्यहाँ। तर तपाईँले 2 नम्बर प्रदेश भनेर सप्तरीदेखि पर्साको जुन खालको स्ट्रक्चर बनाइदिनु भयो, यहाँ त 11% मात्रै पहाडीहरू परे। मिलाइदिउँ झापा मोरङ सुनसरी पनि।
होइन, अब यही कुरो अब आयो नि, उहाँको आइसक्यो नि, भर्खरै आइसक्यो। अब प्रदेश नम्बर 5 को कुरो भयो, पहाड अलग गर्ने कुरा, अब यता अलग गर्ने कुरा, बिल्कुल किन माग होइन?
के आयो? यो उहाँहरूको मागै होइन भनिरहनु भएको छ।
नभएदेखि त्यहाँ यत्रो अडान किन लिनुभएको छ? होइन है, यो बेठी कुरा, यी सबै बेठी कुरा हुन्।
उहाँहरूले ल्याएको प्रस्ताव थियो। उहाँकै केपी ओलीजीले साइन गर्नुभएको छ सबै प्रस्तावमा, हाम्रो त्यो प्रस्ताव पनि होइन।
एउटा कुरामा प्रश्न हुनुहोस् है, एउटा कुरामा प्रश्न हुनुहोस्।
71 कार्तिक 13 को
अहिले जुन
हो, 71
कुरा होइन
मधेसी मोर्चाले जुन माग राखेको छ त्यसभित्र ठुलो रहस्य छ।
कार्तिक 13 मा उहाँ केही कुरा स्वीकार्नुहुन्न, उहाँहरूले आफै साइन गर्ने मिस्टेकमा झुकिएर गर्नुहुन्छ,
पाण्डेजी, यो रहस्य चाहिँ अरूको मात्रै छ, एमालेको चाहिँ छैन। केही
आफै साइन गर्ने
रहस्य
जनताले माग गर्ने बित्तिकै
रहस्यको कुरा गर्ने,
हामी के चाहन्छौँ?
रहस्य भइहाल्छ भने तपाईँहरूलाई चित्त नबुझ्या कुरा गर्ने बित्तिकै मुलुकमा रहस्य हुन्छ, त्यो यथार्थ हुन सक्दैन।
हामी बिचमा त प्रश्न होइन, होइन त्यो होइन, चित्त नबुझ्ने आम पब्लिकले चित्त बुझाउनु पर्यो, सिङ्गो मुलुकको हित हुनु पर्यो, नेपाली जनताको हित हुनु पर्यो। र देखाउनुहोस्, त्यो ढङ्गले गयौँ भनेदेखि हामी अगाडि जान्छौँ।
तपाईँहरूले भनेले मात्रै हित हुन्छ भने अरूले भने हितै हुँदैन मुलुकमा।
म भन्छु देखाउनुहोस् है। त्यस कारण चाहिँ यसमा धेरै
ल केशवजी,
आफ्नो
कुराहरू
तपाईँहरूको माग चाहिँ सुन्नुहोस् त।
आफ्नो आफ्नो निर्वाचन क्षेत्र बनाउनलाई देशलाई प्रयोगशाला बनाउने
तपाईँहरूको माग चाहिँ के हो भने फेरि सुन्नुहोस्, तपाईँहरूको माग चाहिँ के हो भने मधेसलाई एउटै प्रदेश बनाएर त्यहाँ हिजो जसरी तपाईँहरूले नाकाबन्दी गरेर घाँटी थिच्नु भएको थियो नेपाली जनताको, त्यसै गरी घाँटी च्याप्प पार्न सकिन्छ कि, आफ्नो पोलिटिकल बार्गेनिङ बनाउन सकिन्छ कि, भोलि आफूले चाहेको अनुसार पहाड र हिमाललाई चलाउन सकिन्छ कि भन्ने दाउना हो।
सकिँदैन, त्यो हुँदै होइन। हामीले के भने हौँ भने हाम्रो मागहरू सामान्य कुरा छ कि देशमा सबै नागरिकलाई बराबर अधिकार दिउँ, पक्षपात कसैलाई काका पाका नगरौँ।
अधिकारको कुरो गर्दै गर्दा भूगोलको सीमाङ्कनमा त्यति धेरै धेरै अल्झिएर तपाईँहरू
जान्छ, भूगोलमै जान्छ भने हाम्रो, म त्यही भनिरहेको छु, जाँदैन।
जाँदैन के? तपाईँहरूको स्वार्थले लान्छ भने त्यता, स्वार्थले लान्छ, तपाईँहरूको नेताहरूको स्वार्थले लान्छ त्यता।
हाम्रो नेपाल सुन्नुहोस्, हाम्रो नेपाल भनेको विविध भाषा विविध जात जाति मिलेर बनेको त्यो त्यही ब्युटी हो, त्यही विविधता हो हाम्रो देशको सुन्दरता। त्यो सबैलाई सम्बोधन हुने गरी अगाडि बढ्नुपर्छ। पछिल्लो समयमा यतिका वर्षमा प्रजातन्त्र आइसक्दासम्म अहिलेसम्मको चाहिँ अगाडि राज्य सञ्चालन हुँदाखेरि सबैको भावनालाई समेट्न सकेन। एउटा खास जाति एउटा वर्गलाई खास गरेर खस आर्य समुदाय मात्रै अगाडि बढ्या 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 गर्यो, आदिवासी जनजाति पनि पछाडि परे, मधेसीहरूलाई पनि पछाडि छोडे। सबै मिलाएर हामी अगाडि बढौँ, राज्यको हरेक निकायमा सबैको पहुँचको ग्यारेन्टी गरौँ भने हो। तपाईँको अधिकार मलाई चाहिएन, तपाईँको जे अधिकार लाग्छ राज्यसँग त्यो तपाईँले लिनुहोस्, तर मेरो जे अधिकार लाग्छ तपाईँले चाहिँ बहानाबाजी गरेर रोक्ने। मैले आफ्नो अधिकारको कुरा गर्दाखेरि
कङ्क्रिटली भन्नुहोस् त, कङ्क्रिटली भन्नुहोस् त, कुन कुरा बहानाबाजी गरेर राज्यले रोक्न चाह्यो र त्यसलाई एमाले समर्थन गर्यो, त्यो ठ्याक्कै भनिदिनुहोस् त।
हरेक कुरामा, अहिलेकै कुरा गरौँ न, उहाँहरू म एकदम कन्क्रिट कुराहरू गर्दैछु हरेक कुरामा।
कङ्क्रिट चाहियो भने मलाई हरेक कुराहरू एब्स्ट्र्याक्ट होइन।
जस्तै अहिले भर्खरै म दुई चारवटा उदाहरण दिन चाहन्छु यहाँलाई। अहिले भर्खरै केही दिन अगाडि न्यायालय जसले पुरै संविधानको रक्षा गर्ने व्याख्या गर्ने एउटा निकाय जसले के भन्यो भने यो संविधान उहाँहरूले भनिराख्नु भएको छ दुनियाँको उत्कृष्ट संविधान र कार्यान्वयनमा गइसक्यो भन्नुहुन्छ, र त्यो कार्यान्वयन न्यायालयले लत्याइदियो।
समावेशी भएन भन्नुभयो तपाईँले होइन?
संविधानको धारा 38, 40, 42 मा स्पष्ट लेखिएको छ। त्यसपछि न्याय परिषदको ऐनको दफा 5 को 1 मा स्पष्ट रूपमा लेखिएको मान्यतालाई लत्याएर उहाँहरूले न्यायाधीशको नियुक्ति गर्नुभयो। संविधानलाई लत्याएर, संविधानलाई मान्नु भएको छैन।
भनेको समावेशी भएन भनेको।
म त्यही भन्दैछु। त्यसपछि भर्खरै राजदूतको नियुक्ति गर्नुभयो पार्टी पार्टीको मान्छे। त्योभन्दा अगाडि सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्नुभएको थियो।
अब मधेसी
तपाईँले आफ्ना आफ्ना पार्टीमा सभासद भएका मान्छेहरूलाई न्यायालयको जिम्मा लगाउनु भयो,
म बिच रोक्न चाहन्छु।
अब के गर्ने त?
न्यायालयको जिम्मा लगाउनु भयो।
सुशीलजी,
यस्तो पनि हुन्छ, यसरी देशलाई
अब
न्यायालय कुरा गर्नुभयो, न्यायाधीश
राजनीतिक भागभन्डा बनाउने,
रोकेँ ल सोमप्रसाद,
नियुक्ति कसले गर्यो? उहाँले न्यायाधीश कसले नियुक्ति गर्यो? उहाँले दिएको भोट दिएको अहिलेको सरकारले गर्यो, अहिलेको राजदूतले नियुक्ति गर्यो, उहाँहरूले भोट दिएर बनाएको सरकारले गर्यो, अनि एमाले दोष लगाउने, यतिकै जनतामा भ्रम पारेर हुन्छ, नचाहिने कुरा गरेर हुन्छ?
प्रतिपक्षको भूमिका के हुन्छ थाहा छ कि छैन? खै त
प्रतिपक्षले हामी चाहिँ सहभागी भएका छौँ।
प्रतिपक्षलाई किन दिएन? तपाईँहरूकै समर्थनमा बनेको सरकारले गरेको गल्ती
हामीले हाम्रो
मोर्चाले सुन्नुहोस्, त्यो
प्रतिपक्षलाई लाउने
अहिले चाहिँ सरकारले आफूले आफूले भोट दिएको सरकारले चाहिँ नियुक्ति गर्ने अनि प्रतिपक्ष दोष लगाउने हो,
हुँदैन। सरकार र प्रतिपक्ष भनेको
मिलेन नि कुरो।
होइन
यही हो भ्रम,
केशवजी,
होइन, त्यो झुक्याउन नखोज्नुहोस्।
यही हो। हामी सबैले बुझ्न पर्ने कुरा, जनताले बुझ्न पर्ने कुरा यही हो।
प्रतिपक्षको पार्लियामेन्ट्री सिस्टममा,
उहाँहरू यस्तै भ्रमको खेती गरेर जनतालाई
सुन्नुहोस् सुन्नुहोस् केशवजी,
पार्लियामेन्ट सुन्नुहोस्,
अल्मल्याउनु भएको छ।
सरकारलाई तपाईँले समर्थन
अल्मलिएको छैन
सुन्नुहोस्,
गर्नुभएको छैन?
त्यो, मैले त्यो कुरा
सरकारको समर्थन फिर्ता भएको छैन नि, छ?
बिल्कुल भएको छैन। उहाँहरूले समर्थन गरेको
छैन।
अनि तपाईँहरूले गरे समर्थनले गरे एकछिन म भन्दैछु,
सरकारले उहाँहरूको सहभागितामा एक मधेसी मोर्चाको सहभागितामा केही मधेसका साथीहरूको पनि न्यायाधीशमा नियुक्ति भएको छ, राजदूतमा पनि नियुक्ति भएको छ।
मेरो प्रश्न तपाईँ कहाँ आउँछ?
हामीले चाहिँ प्रष्ट नाम हेर्छौँ, तर नेकपा एमालेको प्रतिपक्षको एकजना पनि एमालेको छैन, एकजना पनि राजदूत एमालेको छैन।
45 जनाको, 80 जनामा 45 जना एमालेको भएको छ, बुझ्नु भएन? 80 जनामा 45 जना उहाँहरूको भएको छ।
हामी त देखाउनुहोस्, नाम देखाउनुहोस्, नाम भन्नुहोस्, छैन। तर तपाईँले सरकारले गर्नुभएको छ, तपाईँको सरकारले
नाम भन्नुहोस् को कुरा गर्नुहुन्छ।
तर केशवजी
गरेको, केशवजीको सरकारले गरेको, मधेसी मोर्चाको सरकारले गरेको,
पार्लियामेन्ट्री सिस्टममा सुन्नुहोस् है, पार्लियामेन्ट्री सिस्टममा सुन्नुहोस् न, पार्लियामेन्ट्री सरकारमा, पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षको भूमिका के हुन्छ मैले बताइरहनु पर्दैन।
रोक्छु, ल आउँछु म, ल भन्नुहोस् त। तपाईँहरूले समर्थन गरे सरकारले जे पनि गर्न हुने उसको विरोध छैन होइन,
प्रतिपक्षको हुँदैन। हामीले सुन्नुहोस्,
अनि दोष लगाउने
अनि
हामीले गरेका छौँ,
प्रतिपक्षलाई।
प्रतिपक्षलाई मात्रै दोष लगाएर हुन्छ?
तपाईँको यही कार्यक्रममा आएर हामीले दोष लगाएका छौँ, यो सरकारलाई पनि हामीले दोष लगाएका छौँ। यो सरकारलाई हामीले हाम्रो माग, राजनीतिक माग सम्बोधनको निम्ति हामीले सपोर्ट गरेका थियौँ। उहाँले भने जस्तो न सरकारमा जानलाई न भागभन्डाको लागि।
तपाईँहरूको यथार्थको राजनीति होइन, भावना र तुसको राजनीति बढी रहेछ के।
त्यो कसले बढायो?
एमालेप्रति रिस उठ्यो तैँले पनि गाली, एमाले राम्रै काम गरे पनि एमाले सुनिदिए पनि तपाईँहरूलाई लसुन हुँदो रहेछ।
त्यो कसले बढायो? हामीले अधिकारको कुरा गर्न बित्तिकै जसले विखण्डनकारी देखिदिन्छ होइन, हाम्रो भोट प्रिय छ, हाम्रो ट्याक्स प्रिय छ, अनि अरू बेलामा चाहिँ हामीलाई विदेशी देख्ने, हाम्रो कुरा उठाउँदा चाहिँ अर्काको विषय हुने, त्यो हाम्रा पीडाहरू हाम्रा मागहरू हामीले अगाडि बढाउँदा त्यो अर्काको विषय हुने। कहिले कहिले कतिचोटि के लड्नु भएको छ?
त्यस कारण अब यसैमा अब धेरै कुरा
तपाईँहरूले सुनै दिनुभएको रहेछ मधेसलाई भने त्यो लसुनमा परिणत भएछ, विचार गर्नु पर्दैन?
होइन, यस्तो हेर्नु, अब यसमा त हामी धेरै कुरा उहाँहरूसँग धेरै कुरा गर्न चाहन्नौँ पनि हामी।
यो अचम्मको मूर्खता एमाले किन गरेछ?
अब म त चाहन्न, किनकि चाहिँ उहाँले जुन खालको चाहिँ आरोप लगाउनु भएको छ, बिहार र युपी कुरा गर्नुभयो, उहाँहरू जानुभयो, त्यसलाई मेट्नको निम्ति आफैले अन्य खालको आफा फैलाउनु भयो।
एमाले चाहिँ गएन, चार बुँदे लिएर कसले पठायो? एमाले सरकारले पठाएन पाण्डेजी?
त्यसको सँगसँगै अब चाहिँ माफे साङ्लो भन्नु, माफे साङ्लोमा
हो हो, सम्झाइदिनुहोस् उहाँलाई।
चार बुँदे कसले लिएर गयो भने?
चाहिँ केही चाहिँ अब चाहिँ वीरगन्जमा
चार बुँदे त्यो सुन्नुहुन्न उहाँले।
चार बुँदे लिएर कसले गयो?
होइन, सुन्नुहोस् न, हामी बिहार त गएको छैनौँ।
मधेसमा आन्दोलन हुँदै हुँदै गर्दा टाउको र छातीमा ताकी ताकी गोली हान्दा को थियो गृहमन्त्री, को थियो प्रधानमन्त्री?
सुन्नुहोस् न, कुनै कुनै बेलामा हाम्रा चाहिँ छलफल भएला छुट्टै कुरा हो, तर पछिल्लो काल जुनै बेला सुन्नु न, जब संविधान बन्यो, संविधान बन्दाखेरि हो कतिपय हामीलाई चाहिँ संविधान नबना, त्यो मात्रै होइन, घोषणा हुने दिनलाई चाहिँ एक हप्ता परसार भन्न पनि प्रस्तावना आएका होइन, तर चाहिँ हामीले
कुनै बेला उहाँहरूको कुनै कुनै बेला हुन्छ, हाम्रो सधैँ देख्नुहुन्छ उहाँहरूले।
सारा भए हुने रहेछ नि त यतिखेर, सारै भए सबै मिलेर बना भए हुने रहेछ।
किन हुन्छ, किन सार्ने, सारेको संविधान बन्दै बन्थेन, बन्दै बन्थेन, किन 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 नहुने, नभएर हुन्छ चुनाव, चुनाव हुनुपर्छ।
अहिलेसम्म बनेर के भयो त? कार्यान्वयन भएन नि त पाण्डेजी, अहिलेसम्म खै कार्यान्वयन भयो?
चुनाव अब यदि विरोध गर्छ भने यो मुलुकको उसले चाहिँ हित चाहन्न, नेपाली जनताको हित चाहन्न, त्यसले चुनाव
चुनाव हुँदैमा हुन्छ भने
जसले संविधान संशोधन हुन दिइरहेको छैन त्यो राष्ट्रघाती हो, देशद्रोही हो, उसले देशमा समानताको कुरा गर्न चाहेको छैन।
विरोध गर्छ है। त्यस कारण चाहिँ म
जसले चुनाव हुन दिएको छैन त्यो लोकतन्त्रको विरोधी हो,
देश जसले संशोधन हुन दिएको छैन,
होइन, सुन्नुहोस् सुन्नुहोस्
राष्ट्रघाती हो,
जसले
सुनेजी,
संविधानको विरोधी हो।
होइन, जसले संशोधनमा बाधा अडचन उब्जाएको छ, जसले हामीलाई धोका दिएको छ, हामी सडकमा हुँदाखेरि हामीलाई कमिटमेन्ट गरेर तपाईँहरू आउनुहोस्, तपाईँहरूसँग समझदारी गरेर हामी संशोधन सुरुमा एमाले, तपाईँलाई याद होला, म त्यही तपाईँलाई भन्दैछु, एमालेको सरकारले हामी आन्दोलनमा हुँदा हामी सबै पक्ष जसले मिलेर संविधान जारी गरेका छौँ, हामी सबै मिलेर यो संविधान संशोधन गरेर तपाईँहरूका पनि केही माग अगाडि बढाएर यसमा तपाईँहरूको पनि
त्यो संशोधनै गर्ने भन्ने ठेक्का कसले लिएका थियो भने? सार्वभौम संसदले गर्ने निर्णयको ठेक्का लिन सक्छ एमाले? ल अब केशवजी, तपाईँहरूको माग यतिखेर संविधान संशोधन प्रस्ताव यो विधेयक अहिले संसदमा अगाडि बढिसकेको छ, एउटा प्रक्रियामा टुङ्ग्याउँ भन्ने हो कि पारिँदै हुनुपर्छ भन्ने हो?
होइन, हामीलाई त खास गरेर यो संविधान बाहिर राखेर जारी भएको हो होइन।
होइन, संशोधन विधेयकमा के चाहेको तपाईँले?
अनि उहाँहरूले कमिटमेन्ट
चाहेको के?
एउटा म प्रश्न गरिदिन्छु,
गर्नुभएको छ हामीलाई। आज चाहिँ एमाले काङ्ग्रेस माओवादी तिनवटै बडा मिलेको पार्टी छ। हेर्नुहोस्, को कतिखेर सरकारमा हुन्छ त्यसले केही फरक पार्दैन, सबले एक अर्काले देखाएर नाटक गर्ने हो, हामीसँग ब्ल्याकमेलिङ गर्ने हो, बारम्बार खालि हस्ताक्षर गर्ने हो त्यो हामीसँग सहमतिमा।
होइन होइन, एमाले काङ्ग्रेस माओवादीले के गर्यो भने होइन, मैले संसदले गर्ने निर्णय मान्ने कि नमान्ने भनेर सोधेँ।
सुन्नुहोस्, म त्यही भन्दैछु, संसद हुँदैन भने तपाईँले चाहिँ देख्नु भएको छ त्यो छैन।
एउटा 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 प्रश्न है
3-4 जना मिलेर संविधान जारी गरेका छन्,
होइन होइन, संविधान
सुशीलजी,
के को संसद हुन्छ?
संशोधन विधेयक संसदमा छ।
एउटा म प्रश्न गरिदिन्छु, सुन्नुहोस्, एउटा म प्रश्न गरिदिन्छु।
तपाईँले व्हिप जारी किन गर्नुभयो संविधान जारी गर्ने बेलामा? किन फास्ट ट्र्याकमा जानुभयो?
रोकेँ
प्रस्ताव के आएको छ भनेदेखि
के को हतार थियो तपाईँलाई?
समप्रसादजी, ल भन्नुहोस्,
संविधान त तरिकाले जारी नै भएको छैन।
संसदमा, सुन्नुहोस्, दुई तिनवटा कुराहरू मलाई चाहिँ क्लियर गर्नुपर्ने भयो।
तपाईँलाई रोकेँ, ल भन्नुहोस् छिटो।
एउटा कुरा त हाम्रो केशवजीले आफै सरकारलाई समर्थन गर्ने, आफ्नो सरकारले गरेको नियुक्तिमा हामीलाई विभेद गर्यो भनेर चाहिँ चित्त दुखाउनु भयो, त्यसमा एमाले जोड्नु भयो, त्यो गलत कुरा हो। एमालेसँग फरक हो।
सरकार र राज्य भने त फरक कुरा हो नि त फेरि, होइन?
हामी शक्ति त प्रतिपक्षमा छौँ हामीहरू, त्यस कारण त्यसमा त कुनै तुकै छैन
राज्य शक्तिमा त छ एमाले।
पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षको के भूमिका हुन्छ मैले बताइरहनु पर्दैन।
उहाँले गरेको कुरा। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ एउटा कुरा सुशीलजी, एउटा कुरा सुशीलजी के छ प्रश्न हुनु भन्दाखेरि चाहिँ
हरेक राजनीतिक नियुक्तिमा प्रतिपक्षको भूमिका हुन्छ।
मैले रोक्नै पऱ्यो। यतिखेर सप्तरीमा झडप भएको समाचार भर्खरै आएको छ र यतिखेर त्यहाँ नवीन यादव हुनुहुन्छ, एबिसी रिपोर्टर सप्तरीमा, म उहाँसँग कुराकानी गर्छु। हजुर नवीनजी, हेलो नवीनजी, मलाई सुनिरहनु भएको छ? हजुर नवीनजी, त्यहाँको अहिलेको स्थिति के छ भन्नुहोस् त।
स्थानीयता भने को सोध्नुहोस् त।
नवीनजी, अहिले एमाले कार्यकर्ताहरू, त्यो नेताहरू कार्यकर्ताहरू अभियानबाट त्यहाँ आइपुग्नु भयो, औद्योगिक क्षेत्रभित्र आइपुग्नु भएको अवस्था छ? तपाईँ औद्योगिक क्षेत्रबाट कति टाढा हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ भन्नुहोस् त? अहिले त्यहाँ अघि हामीले भर्खर पनि त्यहाँ सप्तरीका स्थानीय नेता शैलेन्द्र शाहसँग कुराकानी गरेका थियौँ। औद्योगिक क्षेत्र बाहिरबाट चाहिँ आन्दोलनकारीले पुरै घेरेको अवस्था छ, हजारौँ आन्दोलनकारीले घेरेका छ भन्दै हुनुहुन्थ्यो।
मोर्चाका नेता कार्यकर्ताहरूले वरिपरि घेरेका छन्। यता प्रहरीले पनि सुरक्षा दिइरहेका छन्। प्रहरी पनि त्यस क्षेत्रतर्फ।
नवीनजी, आन्दोलनकारीको सङ्ख्या कति छ?
आन्दोलनकारीको सङ्ख्या यकिन गर्न सकिँदैन। तपाईँको यो समूहगतमा आन्दोलनकारीहरू छन्। कुनै समूहमा उता 5-4 छन्, कुनै उता छन् र कुनै उता प्रहरीले घेरा बन्दी गरेर उता राखेको छ मोर्चा कार्यकर्ता। त्यसो हेर्दा चाहिँ पुरै लाइन लागेको जस्तै देखिन्छ। म जुन स्थानमा छु त्यहाँबाट हेर्दा चाहिँ
तपाईँ भन्नुभयो औद्योगिक क्षेत्रको म गेटमै छु भन्नुभयो, अहिले नेकपा एमालेका नेता कार्यकर्ताहरू अभियानकर्ताहरू त्यहाँ आइपुग्नु भएको स्थिति हो, भित्र गइसक्नु भएको स्थिति छ?
अहिले यो चाहिँ रुक्नीबाट प्रहरीको स्पटिङमा उता रुक्नी रोडतिरबाट प्रहरीको स्पटिङमा स्थानीय एमालेका नेता कार्यकर्ताहरू आइपुग्नु भएको छ र उहाँहरूले चाहिँ आफ्नो मन्तव्य दिइराख्नु भएको छ।
अभियानकर्ताहरू आइपुग्नु भएको छैन, यसको अर्थ
अहिलेसम्म अघि चाहिँ त्यस्तै देखिएको थियो। म अलिक टाढा थिएँ, त्यहाँबाट देखेँ, लस्करै थियो, मोटरसाइकलको लहर थियो र त्यहाँ ट्र्याक्टरहरूमा थियो। त्यो पछि यहाँ आइपुग्दा चाहिँ स्थानीय नेताहरू र अहिले पनि अभियान चाहिँ यो पूर्व पश्चिम राजमार्गमै छन्।
अहिले झडपको स्थिति किन सिर्जना भयो?
झडपको स्थिति सिर्जना हुने कारण चाहिँ मधेसी मोर्चाका कार्यकर्ताहरूले चाहिँ यता आएर नाराबाजी गर्दै यो कार्यक्रम स्थलको अझ नजिक नजिक आउन खोज्न गर्दा चाहिँ प्रहरीले त्यसलाई चाहिँ रोक्न खोज्दा चाहिँ त्यो झडपको स्थिति सिर्जना भएको।
अहिले पनि झडप भइराखेको छ। प्रहरीले के देख्नुहुन्छ त्यहाँ? प्रहरीले दमन गरेको स्थिति?
अहिले म उभिएको स्थानबाट चाहिँ प्रहरीले चाहिँ अलिकति पर आन्दोलनकारीलाई धकेलेको छ, अलिक पर उनीहरू छन्, प्रहरी पनि अलिक पर पर गइरहेछ, आन्दोलनकारी पनि अलिक पर पर गइरहेछ।
यसभन्दा अगाडिका यस्ता घटनाहरूमा नै प्रहरीको दमन भएका कुराहरू आइराखेका हो, एकाअर्कालाई आरोप प्रत्यारोप लगाइराखेका स्थिति हो होइन। त्यहाँ के देख्नुहुन्छ? मानव अधिकार कर्मीहरूको उपस्थिति होइन, पत्रकारहरूको न्युज सङ्कलनमा सहजता, अन्य खालको स्थिति, अहिले तपाईँ के देखिरहनु भएको छ? झडप रोकिएको स्थिति छ कि भइराखेको छ? आन्दोलनकारीको हातमा त्यहाँ लाठी जुलुस निकाल्ने अथवा ढुङ्गामुढा हुने सम्भावना बढ्यो भन्ने कुराहरू आइराखेको थियो, त्यस्तो स्थिति केही हो र? तपाईँले के देखिरहनु भएको छ त्यो भन्नुहोस् त। तपाईँले देखिराखेका कुरोको वर्णन गर्नुहोस् त यतिखेर। आन्दोलनकारी कतिको सङ्ख्यामा छन्? हुन्छ नवीनजी, हाम्रो सम्पर्कमा रहँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो सप्तरीमा यतिखेर झडप भएको र अहिलेको यथास्थितिको बारेमा, अहिलेको स्थितिको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो नवीन यादव, एबिसी रिपोर्टर सप्तरीबाट। ल केशवजी, अब झडप, हिंसा होइन, प्रतिशोध, निषेधको राजनीति बा गरे त यही त हो नि। तपाईँहरूले आफ्नो ऊर्जा फाला त यसैमा हो नि होइन। जनता अहिले त्यहाँ प्रहरीबाट पिटिँदैछन्, ढुङ्गामुढा भइराखेको छ। यसले अन्तत हामीलाई पुर्याउनु त काहीँ पनि होइन नि।
कहीँ पुर्याउँदैन यसले,
तपाईँहरूलाई राजनीतिमा फाइदा होला, केही भोट घट्ला, केही बढ्ला होइन। त्यहाँ जनताको प्रहरीले भोलि दमन गर्यो भने, अहिले प्रहरीले दमन गर्यो भने जनताको आक्रोशले पनि आन्दोलनको उभार आउला, त्यसले फाइदा होला तपाईँहरूलाई।
होइन, त्यसले केही फाइदा हुँदैन। यो कसले निम्त्यायो भन्ने म त्यही भनिरहेको छु, हामी आन्दोलनमै छौँ, हामी आन्दोलनमै छौँ।
नत्र किन रोक्दै हुनुहुन्न क्या? तपाईँहरू रोक्नुहोस्। अनि एमाले जहाँ कार्यक्रम राख्यो, एमाले एउटा संयमता के देखायो भने उसले सप्तरीको आज फरक ठाउँमा कार्यक्रम राखेको थियो, सदरमुकाम नजिकै।
हामीले यो निर्वाचन सँगै टाँसिएको छ, सुन्नुहोस्,
सुन्नुहोस् त, 3 किलोमिटर पर गरेर उसले कार्यक्रम गर्न पनि नपाउने,
3 किलोमिटर सँगै बस्नुहुन्छ।
सँगै टाँसिएको छ।
3 किलोमिटरको दूरी छ त्यहाँ। हाम्रा रिपोर्टरले त्यहाँबाट जानकारी गराउनु भएको छ।
3 किलोमिटर कि 10 किलोमिटर होस्, काठमाडौँ उपत्यका भनेपछि डिस्टेन्स भनेको काठमाडौँ नै हो नि। राजविराजसँग टाँसिएकै सहर हो, बिचमा ग्यापिङ छैन, बुझ्नु भएन? राजविराजसँग टाँसिएकै सहर हो, कार्यक्रम जसले पनि गर्न पाउँछ।
त्यहाँ एमाले कार्यक्रम गर्न पाउँदैन। अनि घेराबन्दी किन भइराखेको छ?
तर मैले त्यही भनिरहेको छु, तर अहिले माहौल बिग्रेको बेलामा जान जान न्यु खोज्न किन जानु पर्थ्यो सप्तरी? सप्तरीवासी एमालेलाई खोज्न गएका छन्,
ल एमाले त तपाईँहरूको शब्दमा खराब पार्टी हो नि त, एमाले त तपाईँहरूको शब्दमा मधेस विरोधी पार्टी हो नि त, गइहाल्छ ऊ।
मैले त्यही भनेको। अनि किन जानु पर्यो, किन जानु पर्यो? अहिले त सामसुङ पारेर जानु पर्दैन।
मधेस पार्टीले देखाइदिए हुन्छ नि त संयमता भने, लोकतन्त्र भनेर देखाइदिए हुन्छ
कस्तो संयमता?
यस्तो वाहियात कुरा
खालि
नि त मधेस पार्टीले।
नगरे।
मधेसीले मात्रै संयमता देखाउनु पर्ने?
एमाले जान नहुने सप्तरीमा किन जान नहुने? आज एमालेका कार्यकर्ता अहिले पनि राजविराजको औद्योगिक क्षेत्रभित्र, गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्रभित्र अहिले पनि ठुलो आमसभामा जुटेका छन्। त्यहाँ स्थानीय नेताले मात्रै भाषण गरेका छन्।
दुईजना थिएन,
देखाउँ देखाउँ, बल देखाउँ क्या, तपाईँहरू
भनेपछि
दुईजना थिएन, दुईजना थिएन,
बल देखाउनुहोस्।
अनि त्यसपछि गएर
एकजना
साँडेको लडाइँ बाछाको विजय
सत्य हुने तपाईँहरूको के त्यो
एकजना एकजना
गर्नु छ।
बकौती हो, तपाईँको वीरता हो चाहिँ सप्तरी जिल्ला, त्यस्तो कुरा हुन्छ।
एकजना नेता। तपाईँहरूको वीरता हो यो नेपाल, तपाईँहरूको वीरता हो, तपाईँहरूको वीरता हुन्छ नेपाल।
अनि नेपालको कुरा गर्ने हामी जान नहुने, त्यहाँ एमाले जान नहुने, ए बिल्कुल गलत कुरा हो।
एकजना तपाईँको एकजना मधेसी कार्यकर्ता गएको छैन, एकजना आम जनता गएको छैन, तपाईँले पत्ता लगाउनुहोस्।
यही हो तपाईँहरूको अहिले नेपाली जनताले बुझ्न जरुरी छ। यस्ता गलत कुरा गर्ने चाहिँ जुन खालको चाहिँ के तपाईँले सप्तरीमा जान नहुने, एमाले जिल्लामा जान नहुने, यो कुरा हो, यो कुरा भन्न सुहाउँछ।
गलत उहाँले गर्दै हुनुहुन्छ। बाहिरबाट मान्छे लगेर गएर न्यु खोज्ने हो, बाहिरबाट गएर मान्छे न्यु खोज्ने हो। तपाईँको जिल्लामा मान्छेको समर्थनै छैन, जिल्लामा मान्छे छैन, अनि बाहिरबाट मान्छे लगेर गएर हुल गरेर झगडा गर्ने हो।
तपाईँले चाहिँ त्यस्तो तर्क कुतर्क गर्ने राजनीतिक पार्टी भन्ने आफूलाई हो, राजनीतिक पार्टी हुँदै होइन।
खोइ त त्यहाँ मान्छेहरूको राजनीतिक पार्टी उहाँहरूको होइन, गुन्डागर्दी गर्न जानुभएको छ सप्तरी।
त्यसो भनेदेखि मधेसी मोर्चाले जुन खालको चाहिँ गतिविधि गरेको छ त्यो राजनीतिभन्दा अलग खालको छ, बुझ्नुभयो?
सप्तरीवासी गएको छ उहाँहरूलाई खोज्नलाई, सप्तरी गएर गुन्डागर्दी गर्न जाने हो।
एमाले जान नहुने किन गयो अरे? अनि अनुमति लिनुपर्ने, मोर्चासँग अनुमति लिनुपर्ने।
कुनै मोर्चासँग लिनु पर्दैन, आम जनतासँग लिनुहोस्।
अनि आज चाहिँ त्यहाँका नेता हेर्नुहोस्, हिजोको भूमिगत कालमा त्यो सप्तरी जिल्ला भनेको नेकपा एमालेको महाधिवेशन भएको जिल्ला पनि हो।
आम जनता एकजना आएको छैन कार्यक्रममा,
त्यस्तो खालको चाहिँ एउटा चाहिँ नेकपा एमालेको चाहिँ समूह सङ्गठन विस्तार भएका आज हो
अनि आज हजारौँ किन एमालेका विरोधमा आए त?
एकजना मान्छे छैन त्यहाँ कार्यक्रममा,
विरोधमा आएको छैन उहाँको, यहीँ पनि विरोध गर्नुभयो नि त। आज भित्र हेर्नुहोस्, राजविराजको गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्रभित्र अहिले पनि आमसभा भएको छ। सप्तरीको बाहेक अरूको कहीँ जनता त्यहाँको जुटेको छैन।
एकजना मान्छे छैन, मान्छे नै आएको छैन।
प्रहरी प्रशासन लगाएर सुन्नुहोस् त,
अहिले भर्खरै हाम्रो नवीन यादवले चाहिँ खबर गर्नुभयो, स्थानीय नेताले चाहिँ भाषण गरेछ भनेपछि स्थानीय नेता भनेको सप्तरीका होइनन्।
प्रहरी प्रशासन सेना प्रहरी लाएर अझ दुरुपयोग। हाम्रो नेताहरूले सुन्नुहोस्, होइन,
त्यस कारण यी सबै गलत कुरा उहाँले जे कुरा गरिरहनु भएको छ, त्यहाँका जनता भोटिङ गरौँ, त्यहाँ चाहिँ अत्यधिक मत नेकपा एमालेको आउँछ।
त्यो त आएको थियो, आउँछ होला, धेरै आउन बाँकी छ।
तर केही सङ्ख्या ल्याउनुहुन्छ उहाँले, कहीँबाट बम ल्याउनुहुन्छ, कहीँबाट कालो झन्डा ल्याउनुहुन्छ, कहीँबाट मसाल ल्याउनुहुन्छ, टायर
तर उहाँहरूले अहिले जुन तपाईँले भनिराख्नु भएको छ नि औद्योगिक क्षेत्रमा विरोध गर्नुको कारण के भयो भने,
ल रोक्छु।
बाल्नुहुन्छ, त्यसले हामीलाई केही फरक पर्दैन।
सुन्नुहोस्,
सोमप्रसादजी, औद्योगिक क्षेत्रमा किन विरोध भयो?
नेकपा एमाले आफ्नो आफ्नो कार्यक्रम आफ्नो
म रोक्छु, ल रोकेँ।
सुन्नुहुन्न उहाँहरूले,
कार्यक्रमलाई अगाडि बढाउँछ।
अहिले त्यहाँ झडप भइराखेको छ, तपाईँहरू
सप्तरी जान्छ, महोत्तरी
औद्योगिक
स्टुडियोभित्र झडप हुने स्थिति
जान्छ,
क्षेत्रको कुरा उहाँहरूले
नल्याउनुहोस्।
सर्लाही जान्छ, कुनै जिल्लामा बाँकी राख्दैन
सुन्नुहुन्न।
सोमप्रसादजी रोक्छु तपाईँलाई म।
र चाहिँ सबै ठाउँमा हामी जान्छौँ।
केशवजी भन्दै हुनुहुन्छ औद्योगिक क्षेत्रमा किन विरोध?
औद्योगिक क्षेत्रमा विरोध हुनुको कारण के भयो भने कि उद्योग धन्दा चलाउने ठाउँमा तपाईँ आज एउटा राजनीतिक पार्टीको कार्यक्रम गर्नुभयो भने भोलिदेखि अरू मान्छेहरूले कार्यक्रम गर्न थाल्छ।
तपाईँले उद्योग धन्दा चलाउनु भएको छ, त्यहाँ उद्योग धन्दा चलाउन अवरोध गर्ने त्यहीँका चाहिँ यस्तै यही मोर्चाका साथीहरू, म उद्योग मन्त्री हुँदाखेरि त्यहाँ साथीहरूले गुनासो गरे, यहीँका जनता, यहीँका नेताहरू, यहाँका चाहिँ कतिपय यस्ता अवरोध गर्ने व्यक्तिले गर्दाखेरि यहाँ उद्योग सञ्चालन हुन सकेन।
तपाईँहरूले उद्योग धन्दा सबै बन्द गराउने षड्यन्त्र गर्नु भएको छ।
आज 3टा उद्योग छैन। आज 20औं वर्षदेखि चाहिँ स्थापना भएको औद्योगिक क्षेत्रमा त्यहाँ 3टा उद्योग छैन।
सोमप्रसादजी, तपाईँहरूलाई
कारण को त्यहीँका जनता, त्यहीँ उहाँहरू
मधेसमा
राम्रोसँग थाहा थियो। म रोक्छु।
बस्ती मान्छे भएको कारणले गर्दाखेरि
भएको जम्मै उद्योग कल कारखाना त एमाले काङ्ग्रेस मिलेर बन्द गर्यो नि मधेसमा।
म आज उद्योग सुन्नुहोस् त, म यतिखेर सप्तरीमा जुन खालको
अहिले
एउटा
झडप
आएर ग्वाही दिँदै
पनि स्थापना हुन दिनुभएन
मैले
हुनुहुन्छ उहाँहरूले,
तपाईँहरूले।
रोकेँ दुवैजनालाई, म
त्यहाँ एउटा पनि त्यहाँका
स्थापना हुन दिनुभएको छ, एउटामा
सोमप्रसादजी कहाँ आएँ,
यस्तै यस्तै गतिविधि गर्नेहरूले
लगानी छैन,
रोकेँ।
यस्तै सुन्नुहोस्,
राज्यबाट एक रुपियाँ लगानी छैन, राज्यले दोहन गर्ने काम मात्रै गर्दैछ मधेसीको,
सुन्नुहोस् त सोमप्रसादजी, म तपाईँ कहाँ आएँ यतिखेर?
सबै त्यहाँको पूर्वाधार बन्ने पूर्वाधार
खालि दोहन, राजस्व असुल्ने, मधेसीमा एक पैसा लगानी नगर्ने। आज
यो होइन।
केशवजी
30 वर्ष भयो हुलाकी सडक बन्न दिनु भएन काङ्ग्रेस एमाले,
हामीले
दुवैलाई म
खालि
चाहिँ नेकपा एमालेको
रोक्छु।
ठुल्ठुलो कुरा गर्ने, एउटा विकास भएको छैन।
बजेट हेर्नुहोस्, बजेट तपाईँहरूले अवरोध गर्दा गर्दै नेकपा एमाले 2073 साल जेठ 15 गते ल्याएको बजेटमा हामीले 4 अरब 21 करोड त क्यास पैसा पठाएको छौँ हुलाकी सडकलाई।
ल
ओ सबै खर्चै भइसक्यो, एउटा कतै छैन, खालि नौटङ्की हो यहाँ उहाँहरूको, कतै
तपाईँहरूले भइसक्यो। अनि नौटङ्की होइन, तपाईँहरूले चाहिँ खर्चै गर्नुहुन्न,
दुवैको सकियो
केही काम गर्न दिनु भएको छैन, सधैँ फेरि उहाँहरूकै मान्छे विरोध गर्न जाने हो।
अनि त्यसपछि त्यहाँ विरुद्ध विकास हुन दिनुहुन्न। जनताप्रति शोषण गर्ने तपाईँहरूको योजना, जनतालाई चाहिँ जहिले पनि गुमराहमा राख्ने, जनतालाई
सकियो।
आजै समाचार आएको छ, आजै समाचार आएको छ, हुलाकी सडक मोरङमा एउटा हुलाकी सडक एमालेको कार्यकर्ता र नेताहरू मिलेर बन्न दिएको छैन हुलाकी सडकको पुल।
कुनै खालको पनि गतिविधिमा सामेल हुन नदिने, अनि त्यसपछि
आज 9 वर्षदेखि त्यो पुल आधा मात्रै बनेको छ।
दिने सब दिएको छ। नेकपा तपाईँहरूको गलत प्रचार हो त्यो।
आज हेर्नुहोस् तपाईँले समाचार, खालि एमाले वितृष्णा फैलाएको होइन,
नेकपा एमालेप्रति वितृष्णा फैलाउनको निम्ति जे खालको गलत प्रचार भएको छ, हामी त्यसमा सहमत छैनौँ। जनतालाई चाहिँ त्यो कुरो प्रश्न छ, तपाईँहरू हल्ला गर्नुहोस्, घात गराउँदै गर्छ, पिना सुक्दै गर्छ।
विकास विरोधी पार्टी खालि उग्रवादी कुराहरू गर्ने।
हामी
उद्योग कल
ल सुन्नुहोस्,
चुनावमा जानुहोस्, हामीले
कारखानामा कार्यक्रम
रोक्छु।
कति भोट ल्याउँछ त्यहाँ देखाइदिन्छौँ हामीले।
गर्नुपर्छ भन्नुहोस् न तपाईँहरूले।
केशवजी, सोमप्रसादजी दुवैलाई रोकेँ मैले।
आजको दिनमा उद्योग कल कारखाना बन्द गराउने षड्यन्त्र गर्ने, उद्योग कल कारखाना चल्ने ठाउँमा गएर कार्यक्रम गर्ने हो त, त्यसको विरोध गरेका छन् त्यहाँ।
यतिखेर हाम्रो चासोको विषय भनेको सुन्नुहोस् त, यतिखेर सप्तरीमा त्यो औद्योगिक क्षेत्रमा जुन खालको झडपको स्थिति आइराखेको छ र प्रहरीले लाठीचार्ज गरेको भन्ने कुरा आइराखेको छ, यसबाट थप क्षति हुन नदिनको लागि दुवै पक्षबाट संवेदनशील हुनुपर्छ। त्यहाँ उपस्थित र यहाँ केन्द्रमा बसेका नेताहरू पनि यहाँ तपाईँहरू स्टुडियोमै झडप गर्ला जस्तो नगर्नुहोस्। कृपया तर्क विचारले अर्काको तर्क र विचार काट्ने गरौँ, त्यही नै लोकतान्त्रिक अभ्यास हो, त्यही नै लोकतान्त्रिक तरिका हो, होइन? मैले तपाईँलाई सोधेको थिएँ सोमप्रसादजी, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म सोध्छु सुन्नुहोस् त सोमप्रसादजी,
यो तर्क भएन है। नेकपा एमाले किन सप्तरीमा गयो भनेर चाहिँ भनेको तर्क हो यो त कुतर्क हो, यो अराजनीतिक कुरा हो, यो अगणतान्त्रिक कुरा हो,
अराजनीतिक होइन,
म आउँछु नि
यो अलोकतान्त्रिक
तपाईँले आम
एकैछिन, रोकेँ नि
कुरा हो। यो हेर्नुहोस् यो त,
जनतासँग अपराध
त।
अरे यस्तै कुरा हुन्छ।
गर्नु भएको छ, पहिला क्षमा याचना गर्नुहोस् अनि जानुहोस्।
सुन्नुहोस् सुन्नुहोस् न, औपचारिक राजनीतिमा सधैँ
एकजना आम जनता आएको छैन तपाईँको कार्यक्रममा,
गएर हेर्नुहोस् राजविराजमा
औपचारिक तर्क। अनि सुन्नुहोस् न, सुन्नुहोस् न
एकजना आएको छैन। मैले के हेर्नु, तपाईँले सिकाउनुपर्छ, म त्यही
अहिले
केशवजी, सोमप्रसादजी सुन्नुहोस्,
राजविराजको, मलाई थाहा छैन।
राजविराजको औद्योगिक क्षेत्र टनाटन
मैले रोकेँ के, सुन्नुहोस् त,
भर्खरै त्यहाँको रिपोर्टरले भनेको थियो एकजना मान्छे आएको छैन।
सप्तरीका नेकपा एमालेका कार्यकर्ताले भरिएको छ।
प्रश्न नसुन्ने हो।
सब तपाईँको बाहिरको कार्यकर्ता,
नेकपा एमालेको कार्यकर्ताले सप्तरीको अहिलेको चाहिँ त्यो औद्योगिक क्षेत्र भरिएको छ।
ल सुन्नुहोस्, ल प्रश्न
त्यहाँ स्थानीय नेपाली भाषण गर्दै हुनुहुन्छ।
बाहिरबाट मान्छे ल्याएर उधम मचाउने हो सप्तरीमा गएर, एकजना सप्तरीको मान्छे आएको छैन तपाईँको।
तपाईँले चाहिँ त्यहाँ 5 जना 7 जना चाहिँ त्यो बम लिएर गएका, सुथरी बम लिएर गएका मान्छे बाहेक अरू त्यहाँ सबै नेकपा एमाले
ल सुन्नुहोस् त, प्रश्न
सब तपाईँको सुतली बमहरू तपाईँको पार्टीले प्रयोग गरेको छ, बम
कार्यकर्ता छन् त्यहाँ।
सुन्नुहोस्, प्रश्न सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस् त।
बारुदवाला पार्टी तपाईँहरूको पार्टी हो।
यतिखेर नेकपा एमालेलाई राम्रोसँग थाहा थियो मधेसमा एमालेप्रति वितृष्णा बढिराखेको छ।
छैन, हामी भन्दैनौँ, तपाईँ दावाका साथ स्वीकार्दैनौँ, किनभनेदेखि चाहिँ यो सबै अफवाह हो।
स्वीकार गर्नुहुन्न, एउटा सत्य कुरा एमाले स्वीकार गर्दैन, ढोङ गर्नमा माहिर छन्।
हाम्रो पनि अहिले त्यहाँ सप्तरीबाट पनि सत्यनारायण मण्डल जस्ता मान्छे अहिले पनि चाहिँ संसदमा हुनुहुन्छ। धेरै सांसदहरू तराई मूलका हुनुहुन्छ जो अहिले चाहिँ संसदमा प्रतिनिधित्व गर्नुहुन्छ।
मैले जनताको कुरा गरिरहेको छु सोमप्रसादजी,
त्यो मात्रै जितेर भोटिङले जितेर आउनुभएको चाहिँ साथीहरू हाम्रा चाहिँ नेकपा एमालेका सांसदहरू अहिले पनि पार्लियामेन्टमा हुनुहुन्छ। गन्नुभयो भनेदेखि तराई मधेसी मोर्चाको चाहिँ सङ्ख्या र हाम्रो नेकपा एमालेको मात्रै सङ्ख्या तराईबाट आएको हेर्नुभयो भने त्योभन्दा हाम्रो बढी छ कुरा।
अनि किन विरोधमा जनता छन् त?
अनि किन विरोधमा तपाईँले
सबै एमाले नै हुन्
जनता त
बनाएको कुरो यो
भने त मधेसमा कसरी
भइहाल्छ नि विरोधमा।
अहिले पनि हामीसँग सङ्ख्या बढी छ।
मान्छे, हाम्रो मान्छे कोही छैन रे, हाम्रो मान्छे कोही छैन, उहाँको विरोधाभासपूर्ण कुरा आएन, कोही छैन।
अहिले पनि तराईबाट आएको सङ्ख्या हेर्नुहोस् ल, मधेसी मोर्चाको सङ्ख्या र सांसदको सङ्ख्या र पार्लियामेन्टमा नेकपा एमालेबाट आएको चाहिँ तराईबाट आएको चाहिँ सङ्ख्या हेर्नुहोस्, नेकपा एमालेको बढी छ।
ल उहाँको कुरा माने, उहाँको कुरा माने भनेपछि आज
काङ्ग्रेस माओवादी छोडिदिउँ।
40भन्दा बढी सांसद त नेकपा एमालेको छ नि।
बढी छन्, सबै जनता उनीहरूकै हुन् भनेपछि किन आज मधेसमा उहाँहरूकै जनताले उहाँहरूको विरोध गरेको?
तपाईँहरू जस्ता मान्छे भएर त्यहाँ त्यस्तो भएको, तपाईँहरू एउटा गाइडलाइन गरेर बम राख्न पठाउनु, तपाईँहरू मसाल जुलुसले राख्न पठाउने, टायर बाल्ने त्यो हुन्छ।
के फरक पर्छ? के फरक पर्छ? हामी 10 जना मात्रै हो भने हामी 10 जनाको कुरा सुन्छ मान्छेले, भोट दिने मान्छे उहाँहरूलाई हो भने त्यो मान्छेहरू किन उहाँहरूको विरोधमा आज उत्रियो?
तपाईँहरूले चाहिँ हेर्नुहोस्, विद्रोह गर्नको निम्ति ठुलो सङ्ख्या चाहिँदैन। अहिले हामीले त कुनै पनि गर्दा त्यस्तो खालको हामीसँग हो, हामीले प्रतिकार गरेदेखि हामीले जे पनि गर्न सक्छौँ, गर्दैनौँ।
सप्तरीमा जब हाम्रो मान्छे नै छैन भने सबै एमालेको मान्छे हो, तपाईँको एमालेको मान्छेहरू विरुद्धमा उत्रियो।
हामी त राजनीतिक संस्कार भएका मान्छे हौँ, मुलुकको हितमा, जनताको हितमा
त्यसो भए
ल कृपया एक एक बोलेर राजनीतिक
भएका मान्छे।
त्यस्तो कुरा गर्ने हुन्छ?
संस्कार देखाइदिनुहोस् त, दुईजना एकैपटक
त्यो हुँदैन। त्यो हेर्नुहोस्,
आफैले
बोलेर हुँदैन।
उहाँहरू जस्ता चाहिँ केही केही अदृश्य शक्तिहरूको सहयोगमा होला, के कुन शक्तिको आडमा हो, तर जनताको आडमा होइन है।
मान्छे छैन भन्ने फलानुसँग अनि आफैले चाहिँ अदृश्य शक्तिको प्रयोग तपाईँहरूले गर्नुभएको छ। सधैँ अदृश्य शक्तिहरूको नाममा तपाईँहरूले खेल खेल्नु भएको छ।
यो कुरो चाहिँ प्रश्न हुनुहोस्।
ल
अदृश्य शक्तिको प्रयोग तपाईँहरूले गर्नुभएको छ, देशलाई प्रयोगशाला तपाईँहरूले बनाउनु भएको छ, देशमा भएको सन्धि सम्झौता सबै देशलाई तपाईँहरूले खानु भएको छ, देशलाई बर्बाद बनाएको एमाले काङ्ग्रेसले हो।
त्यस कारण चाहिँ अहिले पनि हामी दावाका साथ भन्छौँ, गर्वका साथ। सुन्नुहोस् सुशीलजी,
अनि हामीसँग नौटङ्की गर्ने, हामीलाई भन्ने हामी कहिले यो देशको शासन सत्ता सम्हालेका छौँ, कहिले के के हामीले सन्धि सम्झौता गरेका छौँ, गरेका छैनौँ।
अब हामी गरौँ भनेको।
कुरा गर्नुहुन्छ, तपाईँको अहिले मोर्चामा हुने नेता 11 वर्ष मन्त्री हुनुभएको छ।
देशलाई डुबाउने, देशलाई चाहिँ अधोगतिमा पुर्याउने, देशमा विकास हुन नदिन हुने हुँदैन।
कुनै व्यक्ति 11 वर्ष मन्त्री भएको, यही देशको मन्त्री भएका व्यक्ति तपाईँको पार्टीमा हुनुहुन्छ।
25 तपाईँको एमाले काङ्ग्रेसबाट मन्त्री भएको मान्छेहरूले एउटा काम गरेका छैन।
चाहे तपाईँले चाहिँ मोहन ठाकुर गर्नुहोस्, चाहे हृदय त्रिपाठी गर्नुहोस्, चाहे उपेन्द्र यादव कुरा गर्नुहोस्, चाहे राजेन्द्र महतो कुरा गर्नुहोस्, मन्त्री भएर लाखौँ वर्षौँ वर्षसम्म बस्ने अनि त्यसपछि काम गर्न नसक्ने।
कहाँ भएको छ? 10 वर्ष भएको छैन। मधेसवादी पार्टीहरू बनेको 10 वर्ष भएको छैन, 5 वर्षदेखि सरकारमै छैन। सबै काङ्ग्रेस एमाले माओवादीमा भएको मान्छेले काम गर्छ मधेसको।
अहिले हेर्नुहोस्, गर्नुहोस् है, मधेसबाट कहिल्यै पनि कुनै बेला राष्ट्रपति उपराष्ट्रपति मधेस, राष्ट्रपति पनि
रबर स्ट्याम्पहरू राखेर सबै एउटाको मुखमा बोली नहुन दिने, सबै चाहिँ अङ्कुश लाएर राख्ने अनि ठुलो कुरा गर्ने।
ल
के
मधेसको थियो।
सक्यो
फरक पर्यो?
अनि
होइन त, सक्यो।
के भयो त मधेसको? राष्ट्रपति उपराष्ट्रपति भएर कहाँ केही फरक पर्यो?
गर्न नगरेपछि हामीले के त अब त गर्नु पर्यो नि त काम त।
हामीले के राष्ट्रपति
ल सुन्नुहोस्
अनि
उपराष्ट्रपतिलाई अधिकार दिए त?
त
त्यसैपछि तपाईँहरू अवरोध मात्रै गर्ने, विरोध मात्रै गर्ने,
राष्ट्रपति उपराष्ट्रपतिलाई अधिकार दिनुभएको छ
सोमप्रसादजी,
अनि कुनै
संविधानमा?
केशवजी,
राजनीतिक काम नगर्ने, जनताप्रति जिम्मेवार नहुने, जनताप्रति जिम्मेवार नभएपछि त जे पद लिए पनि हुन्न नि त।
आलङ्कारिक पदमा तपाईँले बसाएर कुरा गर्ने? हामीले यो राष्ट्रको थाहै सत्तामा अधिकार खोज्या हो।
तपाईँ प्रधानमन्त्री भए पनि केही गर्नुहुन्न जनताप्रति। जनतालाई केवल भ्रममा राख्ने, दिग्भ्रमित बनाउने, गलत प्रचार गर्ने।
खालि एमाले भ्रम गर्नमा एक नम्बरको
र
ल
पार्टी,
अहिले पनि हामी, ल म एकदम प्रष्ट
दुवैलाई रोकेँ मैले।
खालि भ्रमित कुराहरू गर्ने, जनतालाई खालि झुटो बोल्ने, ठग्ने, ढाँट्ने बाहेक केही काम छैन एमालेको।
भन्दैछु सुशीलजी, अन्तिममा म भन्छु, अहिले पनि आउनुहोस्, आउनुहोस्, निर्वाचनमा जाउँ। नेकपा एमालेप्रति 75% जनता अहिले पनि तराईमा हाम्रो पक्षमा छ।
संविधान संशोधन नगरिकन कुनै प्रकारको चुनाव हुँदैन।
तपाईँहरूसँग जनमतै छैन, किन जानु छ? त्यसैले डराउनु भएको तपाईँहरू आउनुहोस् न, यदि हिम्मत छ भनेदेखि।
तपाईँहरूकै जनमत छ भनेपछि त खै त अहिले विरोध किन भएको छ?
तपाईँहरूसँग जनमत नभएको कारणले चुनाव अगाडि जान नसक्या हो।
चुनावको मुखमा किन
यो दुवै तर्क
चुनावमा तपाईँहरू
तपाईँको विरोध भएको छ जनमत छ भने?
अलोकतान्त्रिक तर्क गरिराख्नु भएको छ।
चाहिँ आउनुहोस्।
सुन्नुहोस् त
त्यसमादेखि जनमत छैन, अनि
जनमत उहाँहरूको छ,
केशवजी,
त्यसपछि गएर चाहिँ
जनमत
सोमप्रसादजी, सुन्नुहोस् त,
ढुङ्गा मुढामा
उहाँहरूको छ भने खै
यो
विश्वास, बम बारुदमा
अहिले
अलोकतान्त्रिक,
विश्वास, मसाल जुलुसमा विश्वास, टायर बाल्नेमा विश्वास, अनि हुन्छ।
ल अलोकतान्त्रिक अभ्यास
ल आउनुहोस्, ल आउनुहोस्,
तपाईँहरूले त कहिले
र यो संस्कार
ल आउनुहोस्,
टायर बाल्नु भएको छैन, मसाल जुलुसै
नदेखाउँ।
आउनुहोस्, ल ल
सुन्नुहोस् त, ल
गर्नु भएको छैन, खालि नौटङ्कीवाला कुरा गर्ने।
चुनावमा जाउँ, हेरौँ न जनमत हेरौँ। हामी त तयार छौँ।
उहाँहरूको जनमत हो भने अहिले किन उहाँहरूको विरोध भइरहेछ मधेसमा?
75% भोट हामीले तराईबाट ल्याउँछौँ, 75% ल्याउँछौँ हामी।
मधेसवादी दलमा त मान्छे नै छैन।
हामीले गरेको कामले जनताको मन जितेका छौँ, हामीले ल्याउँछौँ।
अहिले सप्तरीमा जाने अप्ठ्यारो किन भइरहेछ त? त्यसो हो भने
अब त्यो नि यस्तै खालका केही त्यस्ता खालका चाहिँ उच्छृङ्खल तत्त्वले कुनै खालको चाहिँ एउटा मिसन लिएर हिँडेको कारणले अवरोध
त्यति मन जितेको मान्छेलाई किन गाह्रो भयो? विरोध गर्ने उच्छृङ्खल तत्त्व
एमालेको विरोध गरेपछि उच्छृङ्खल भइहाल्छ त्यो।
भएको।
उच्छृङ्खल भइहाल्दो रहेछ।
तर हेर्नुहोस्, हामीले कुनै हालतमा पनि त्यहाँ चाहिँ भिडन्त निम्त्याउँदैनौँ। हाम्रो तर्फबाट त्यहाँ
भिडन्त नचाहेको भए जान्थेन।
प्रहरी लगाएर
एकदमै हामी
प्रहरी प्रशासन
दमन भइराखेको छ।
चाहँदैनौँ र हाम्रो कुनै पनि भिडन्तको चाहिँ
लाएर दमन गराउने,
सोमप्रसादजी सुन्नुहोस् त, प्रहरी लगाएर दमन हुने काम भइराखेको छ। यो लोकतन्त्रमा कसैले नारा
अब त्यो त
पावरको
जुलुस त
सरकारको जिम्मेवारी कुरा,
मिसयुज गर्ने,
गर्न पाउँछ, कालो झन्डा देखाउन पाउँछ।
उहाँहरूको सरकार हो, उहाँहरूको सरकार हो, उहाँहरूले भोट दिएर बनाएको सरकार हो।
पावरको मिसयुज गर्ने
कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, लगायत चाहिँ सम्पूर्ण चाहिँ भीमराज निधि उप प्रधानमन्त्री हुनुहुन्छ।
ओके, अन्त्यतिर आइसकेका छौँ ल कार्यक्रमको। केशवजी सुन्नुहोस् त, सुन्नुहोस् त, तपाईँहरूलाई थाहा रहेछ नि एमाले गइसकेपछि त्यहाँ भिडन्तको स्थिति आउँछ भने समयमा त अपनाउनु पर्दैन, क्षति त हुन दिनु भएन नि।
उहाँहरूले बनाएको सरकारले के गर्यो भन्ने कुरा म त्यता जान चाहन्न।
उहाँहरूले अपनाउनु पर्दैन। हामी के बाहिर गएका छौँ भिडन्त गर्नलाई? आफ्नो ठाउँमा मान्छेको मनमा त आक्रोश हुन्छ नि।
अनि हामीले आक्रोश त्यहाँ व्यक्त गरेका छौँ, हामीले कुनै ढुङ्गा मुढा गरेका छौँ, हामी कुनै बम बारुद त्यहाँ राखेका छौँ,
तपाईँ न्यु खोज्न जाने
आक्रोशमा घिउ थप्ने, एमाले आफ्नो
हामी राखेका छैनौँ।
होइन,
कुरा भन्न जान पाउँदैन।
नेकपा एमाले कुनै पनि त्यस्तो गतिविधि गर्दैन, गलत खालको गतिविधि गर्दैन, आक्रोशमा आउँदैन।
गर्न पाउ आम जन खै त आम जनता आएको कार्यक्रममा तपाईँले सोध्नुहोस् हाम्रो पत्रकारलाई, दुईजना मान्छे आएको छैन आम जनता, बाहिरबाट मान्छे ल्याएर आएर त्यही श्रोता, त्यही दर्शक,
छैन।
स्थानीय नेताहरू त्यहाँ भाषण गरिरहनु
त्यही
स्थानीय नेता
भएको छ।
अभियानी भन्ने एकजना छैन।
तपाईँले भर्खर सुन्नुभयो, नवीन कुमारजीले भन्नुभयो, स्थानीय नेता मात्रै भन्नुभएको छ। म पनि नेकपा एमालेको केन्द्रीय सदस्य हो।
स्थानीय नेता अहिले औद्योगिक क्षेत्रमा भाषण गरिरहनु भएको छ।
हामीले बनाएको कार्यक्रममा आज सुन्नुहोस्, सुन्नुहोस् सुशीलजी, आज जे जति जनता जुट्छन् सप्तरीको मात्रै हुन्छ त्यहाँ, अरू जिल्लाको हुँदैन।
स्थानीय नेताले भाषण गरेका छ, आम जनता कोही छैन भनेको सुन्नु भएन? कुरा गर्ने हुँदै हुँदैन, हुँदै हुँदैन।
नेता बाहेक अरू सबै त्यहीँका लोकल स्थानीय जनता हो।
उहाँको कुरा झुटो हो। सुनसरीबाट कति जुलुस कति लामो निस्किएको छ सोध्नुहोस्।
छैन छैन, सुनसरीको सुनसरीमै टुङ्गियो हाम्रो कार्यक्रम, त्यही हो।
बाहिरबाट मान्छे ल्याएर आएर फुर्ती गर्ने केही टुङ्ग्या छैन, केही टुङ्ग्या छैन।
हामी भोलि चाहिँ हामी अरू जिल्लामा छौँ, त्यही
ल ल ल,
केही
जिल्लाको मात्रै हुन्छ।
कसको कहाँ कति मान्छे रहेछ सुन्नुहोस् त केशवजी, कहाँ कति कसको मान्छे रहेछ भन्ने आधिकारिक जज गर्ने, मूल्याङ्कन गर्ने भनेको लोकतन्त्रमा निर्वाचन हो।
तपाईँको पत्रकार सँगसँगै छ, सोध्नुहोस् तपाईँले। सँगै मान्छे ल्याएर आउने अनि फुर्ती लाउने, भिडन्त गर्न आउने।
संविधान संशोधनको यो कुरालाई, यो मुद्दालाई कसरी थाती राखेर हुन्छ अथवा यसलाई सल्ट्याएर हुन्छ, अहिले संसदमा प्रवेश गरेको छ विषयमा तपाईँहरूको सहमति हुन सकेन भने संसदको एउटा प्रक्रियाबाट टुङ्ग्याएर अनि निर्वाचनमा जाने कुरा हो। आफ्नै जिद्दी अडानले मात्रै समस्याको समाधान हुँदैन। औपचारिक रूपले तर्क गर्दाखेरि प्रमाणित गर्न सकिन्छ, तर औपचारिक रूपमा प्रमाणित गरेको तर्क व्यवहारमा लागु हुँदैन। त्यो कुरा पनि राम्रोसँग विचार गर्नुहोला।
यो देशमा निर्वाचनले आजसम्म कुनै समस्या समाधान भएको
ल केशवजी, अब गर्ने के त्यो भन्नुहोस् त। ल
सुन्नुहोस् सुन्नुहोस्,
छैन।
म तपाईँकहाँ आउँछु, पालो अहिले केशवजीलाई दिउँ,
हामी लोकतन्त्रमा विश्वास गर्नेले
निर्वाचनले यो मुलुकमा
तपाईँकहाँ फेरि आउँछु म। ल
निर्वाचनै प्रमुख कुरा हो।
आजसम्मको परिवर्तन यो मुलुकमा
ल भन्नुहोस् त,
उहाँहरू त्यसमा स्वीकार भएको छ, स्वीकार्नु न निर्वाचनलाई।
निर्वाचनले मात्रै भएको छैन, सडक सङ्घर्षले आजसम्मको सबै परिवर्तन यो देशमा संस्थागत भएको छ।
ल ल ल अन्त्यमा आउँदैछु। ल
अन्त्यमा
परिवर्तनहरू जति पनि
केशवजी भन्नुहोस्, तपाईँकहाँ आउँछु, तपाईँ कहाँ पालो आउँछ, ल भन्नुहोस् त, अब गर्ने के?
भएको छन्, त्यस कारणले जिद्दी हट त्याग सबैले त्यागौँ, त्यागौँ,
होइन, जिद्दी हठ ठुलो कुरो गरेर हुँदैन। ल तपाईँले भन्नुभयो संविधान संशोधन पारित नभइकन हुँदैन, त्यो तपाईँको हठ हो, त्यो जिद्दी हो, त्यसलाई त्याग्नुहोस् पहिला।
कुनै हट होइन। हामीलाई यो संविधानको ओनरसिप फिल नगराइकन कसरी तपाईँले त्यसमा हामीलाई सार्वभौम संसद त प्रक्रियामा तपाईँले लानुभयो, बनाएको 4-5 जना मिलेर लाद्नु भएको छ संविधान।
सार्वभौम संसदलाई निर्णय गर्न दिनुपर्छ, लाने भन्ने कुरो भइरहेछ। तपाईँहरू सुन्नुहोस् त, संविधान संशोधन विधेयक पास भए पनि फेल भए पनि मान्ने कि नमान्ने संसदबाट?
हामीलाई यो प्रक्रियामा आन्दोलनबाट बोलाउँदा तपाईँहरूका माग सम्बोधन हुन्छ, तपाईँहरू आउनुहोस्, तपाईँहरूका मिनिमम केही न केही हामी सम्बोधन गरेर तपाईँहरूलाई पनि यो संविधान सर्वस्वीकार बनाउने वातावरणसम्म बनाउँछौँ, अनि तपाईँहरू पनि अगाडि प्रक्रियामा भाग लिनुहोस् भनेर बोलाइएको हो। अहिले आएर हामीलाई सङ्ख्याको दुवाई दिँदैछन्।
पुगेन भने त्यो असन्तुष्टि मतपत्र मार्फत व्यक्त गर्नुहोस्।
भन्नु पर्यो नि त हरेक इस्युमा, खालि ढोङ गरेर हुन्छ? भन्नु पर्यो नि यो कुरा कसरी राष्ट्रघाती भयो भनेर प्रमाणित गर्नु पर्यो एमाले।
के गर्ने त्यसो भए तपाईँहरू गर्न खोज्या के हो भन्नुहोस्, के गर्ने, गर्न खोज्या के, अब के गर्ने?
त्यस कारणले हामीले भनेको के हो भने हामीलाई माघ 7 2074 सम्मको लिमिटेसन पनि छ, तीन तीनवटा निर्वाचन गर्नु छ। हामी प्रक्रिया चाहिँ यहाँसम्म पुगिसकेको छ, छिटोभन्दा छिटो सल्ट्यौँ, हामी बसेर राजनीतिक एउटा सहमति गरौँ।
हो, छिटोभन्दा छिटो सल्ट्याउन त यो संशोधन विधेयक।
हामी सुरुदेखि भनेको थियौँ, भोटिङमा खालि सबले भन्थे एमालेलाई बाहिर राखेर, हामीले के भन्यौँ, एमाले बाहिर बस्नु हुँदैन, यो राजनीतिक सहमतिको दस्तावेज हो संविधान भनेको, यसमा सबैको ओनरसिप फिल हुनुपर्छ। एउटा पक्षलाई कसैलाई बाहिर राखेर तपाईँले संविधान जारी गर्नुभयो भने त्यसले शान्ति र स्थायित्व हुँदैन।
अब गर्ने के त्यो भन्नुहोस् त, अब गर्ने के?
त्यस कारणले संविधान संशोधनको बाटोमा जाउँ, संशोधन गरेर अनि आगामी प्रक्रियामा भाग लिउँ।
होइन, सार्वभौम संसदले गरेको निर्णय तपाईँहरू मान्ने कि नमान्ने? सार्वभौम संसदले गर्ने निर्णय मान्ने कि नमान्ने?
सार्वभौम संसदभन्दा नि व्हिप यहाँ तोडिदिनु पर्यो, व्हिप तोडेर जानुभयो भने मानिन्छ, व्हिप जारी गर्ने अनि चाहिँ सार्वभौम संसद हुन्छ।
ल सोमप्रसादजी, उहाँहरूको माग भनेको पहिलेदेखि संविधान संशोधन विधेयकलाई यो सार्वभौम संसदबाट टुङ्ग्याएर एउटा निष्कर्षमा पारित अथवा फेल जे भए पनि अनि त्यसपछि निर्वाचनमा जाउँ भन्ने हो।
अब प्रश्न
तपाईँहरूको अडान भने जिद्दी भने चाहिँ निर्वाचनमै सिधै जाउँ भन्ने हो नि त।
आज एउटा कुरासँग खुसी त भएँ म, केशवजीले जुन पास भए पनि फेला स्वीकार्छ भन्नुभयो, तर योभन्दा पहिलाका उहाँका शीर्ष नेताहरू पार्टीको तर्फबाट आएको चाहिँ अभिव्यक्तिमा उहाँको निर्णयमा यदि यो निर्णय पास भएन भने, यो प्रस्ताव पास भएन भनेदेखि यसलाई हामी यो निर्णय स्वीकार्न पक्षमा छैनौँ भन्ने कुरा पहिले आइसकेको छ। त्यसले गर्दाखेरि सरकार पनि भ्याएको।
हुन्छ, ल तपाईँहरूको जिद्दीबाट नै हट्नुहोस्, उहाँहरू त जिद्दीबाट हट्नुभयो नि, ब्याक हुनुभयो।
त्यसमा एउटा कुरा त्यस कारण चाहिँ मलाई विश्वास के छ भन्दाखेरि हामीले यो संशोधन प्रस्ताव यदि सदनमा फेल भयो भने उहाँहरू यसलाई स्वीकार्नुहुन्छ भन्ने पक्षमा उहाँ देखिनुभयो है।
पास भयो भने फेरि स्वीकार्नुहुन्न उहाँहरूले,
अर्कोको चिन्ता नगर्नुहोस् न, पारित भयो भने तपाईँहरू स्वीकार गर्नुहुन्छ?
त्यस कारण चाहिँ यो देखिन्छ।
पारित भएपछि स्वीकार्नु पर्यो।
एमाले स्वीकार्छ पारित भयो भने यो विधेयक?
पारित नभए खण्डमा हामीले चाहिँ अल्पमत पऱ्यो
होइन होइन,
भएको खण्डमा के हुन्छ?
भनेदेखि सुन्नुहोस्, हेर्नुहोस्, अल्पमत भयो भनेदेखि सुन्नुहोस्, अल्पमतमा भयो भनेदेखि चाहिँ अनि तपाईँ के गर्नुहोस्, अनि त्यसपछि के भन्दाखेरि नगर सुख हुन्छ।
तपाईँहरू पारित भयो भने स्वीकार्नुहुन्छ कि हुन्न? होइन, केशवजीले त भन्नुभयो फेल भए पनि स्वीकार्छौँ। ए जानुहुन्छ, ल हुन्छ, कुरो आइहाल्यो नि त,
सुन्नुहोस्, एउटा कुरा मान्नुहोस्, तर यो यदि चाहिँ पारित भयो भने यो मुलुकको अहितमा छ, नेपाली
त्यो
यो पारित
जनताको अहितमा छ।
निर्वाचनमा लिएर जाउँ।
भएन भने यो देश चाहिँ गृहयुद्धमा फस्छ।
त्यो सुन्नु, त्यस कारण एउटा कुरा र अब त्यस कारण चाहिँ
देशलाई बचाउनु छ भने संविधान संशोधन गर्नै पर्छ। देशलाई एक ढिक्का राख्नलाई,
ल
उहाँहरूलाई पारित गर्नुपर्छ, भनिसक्नुभयो पारित गर्नुपर्छ भनेर।
राष्ट्रिय एकता बलियो पार्नलाई यसलाई पारित गर्नुपर्छ।
त्यस कारण चाहिँ उहाँहरू
परस्पर विरोधी कुरो आयो,
हो, त्यो
यसलाई चाहिँ पारित गरे पनि
संविधान संशोधन पारित
पारित भएपछि
पारित नभए
भएन भने युद्ध हुन्छ।
उहाँहरूले चाहिँ देख्नुहुन्छ विखण्डन, अनर्थ हुन्छ रे यो देशमा।
खण्डमा स्वीकार्ने पक्ष। एउटा प्रश्न आउनुहोस्, यदि चाहिँ जनमोर्चा के अरे यो मधेसी मोर्चाले यो चाहिँ जुन प्रस्ताव पेश भएको छ यो पारित नभए खण्डमा उसले चाहिँ स्वीकार्नेवाला छैन, यो
सुन्नुहोस्,
ल ल सुन्नुहोस् त, केशवजीले एकैछिन रोके सोमप्रसादजी,
प्रश्न एउटा कुरा त्यसमा म त्यही नै त्यस अब अर्को कुरा के भन्दाखेरि चाहिँ यहाँ अब धेरै लामो कुरा गर्न मैले देखाएको छैन, ल आउनुहोस्, मैले भनिराखेको छु।
सकियो कुरो, अन्त्यमा छौँ हामी पनि। ल
ल त्यसपछिदेखि ल तपाईँहरूले मधेस विरोधी नेकपा एमाले म त्यसैमा फर्कन चाहन्छु, तपाईँहरूले चाहिँ मधेस विरोधी प्रमाणित गर्नुहोस्, आउनुहोस्।
म त्यसमा आउँछु। ल सुन्नुहोस् त, अन्त्यमा सोमप्रसादजी, केशवजी, तपाईँहरू
ल यदि तपाईँहरूले निष्पक्ष निर्वाचन हुन्छ भनेदेखि 75% मधेसको भोट
यो संविधान सर्वस्वीकार्य
एकैछिन रोकेँ
नेकपा एमालेको पक्षमा हुन्छ, हामी दावाका साथ
नभइकन कुनै निर्वाचन हुँदैन।
रोकेँ रोकेँ रोकेँ, तपाईँहरू
भन्छौँ। त्यही भएर उहाँहरू के छ भने
संविधान सर्वस्वीकार्य नहुन्जेलसम्म कुनै निर्वाचन हुँदैन,
सुन्नुहोस् न,
उहाँहरूको चाहिँ सङ्ख्या अल्पमतमा
मानिँदैन,
ल रोकेँ मैले,
छ,
विरोध गरेर गइन्छ।
तपाईँहरू परस्पर विरोधी खालको तर्क गरिरहनु भएको छ।
सङ्ख्या कम छ, होइन परस्पर होइन,
केशवजी के भन्दै हुनुहुन्छ भने संविधान संशोधन पारित भएन भने चाहिँ गृहयुद्ध हुन्छ। एमाले के भनिराखेको छ भने संविधान संशोधन विधेयक पारित भयो भने विखण्डनमा जान्छ मुलुक। यो दुई बिचको शङ्का हो, ट्रस्ट डिफिसिट हो।
शङ्का होइन। तपाईँले भोलिको
यो आशंकालाई हटाउने भनेको वाद विवाद गर्ने, छलफल गर्ने, तर्क वितर्क गर्ने हो, त्यो आवश्यकता छ, झडप गर्ने होइन। भौतिक उपस्थितिको निषेध र भौतिक उपस्थिति गरेर न्यु मात्रै खोज्ने होइन। आफ्नो कुरो के अरूलाई कन्भिन्स गर्ने, के अर्को कुराबाट आफू कन्भिन्स हुने, भएन भने एउटा पद्धति स्वीकार्ने, त्योभन्दा अगाडि जान पाउने, मुलुक त्यो पाउने, त्यो खालको पद्धतिको हामीले विकास गरिसकेका हौँ। लोकतन्त्र भनेकै त्यही हो। त्यो गर्नको लागि तपाईँहरू जस्तो दलका नेताहरूले पनि आफ्नो पार्टीभित्र योगदान पुर्याउनुहोस्। यतिखेर मेची महाकाली अभियानका बेलामा हुन सक्ने सम्भावित भिडन्त अनि जनधनको क्षति रोक्नको लागि पनि पहल गर्नुहोस् आफ्नो ठाउँबाट। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गर्यौँ राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव एवं प्रवक्ता केशव झा र नेकपा एमालेका नेता एवं पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग। अहिलेको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।